स्वागत छ सबैजनालाई हाम्रो चिया गफको दोस्रो एपिसोडमा, दोस्रो संस्करणमा।
धन्यवाद।
म चाहिँ प्रभात पौडेल। सबैजनालाई आफ्नो इन्ट्रोडक्सन दाइबाट सुरु गर्छु।
मेरो नाम शैलेश धिताल।
अनि म चाहिँ समीर कार्की।
अनि हामीसँग चाहिँ आज नयाँ गेस्ट हुनुहुन्छ, हाम्रो चाहिँ नयाँ मित्र।
यस, मेरो नाम चाहिँ अमर
Welcome.
गाउँले भाइ।
गाउँले भाइ, गाउँले भाइ रिप्रेजेन्ट गर्दै अमर खत्री म चाहिँ।
हाम्रो फर्स्ट एपिसोड एयर पनि भइसक्यो, युट्युबमा नि हालियो। कस्तो कस्तो लागिरहेको छ त?
कस्तो कस्तो फिडब्याक पायो तिमी?
मैले त जम्मा दुईवटा कमेन्ट देखाएको थिएँ, त्यही पनि मेरो ड्याड ममबाट।
ए हो,
दुईवटा कमेन्ट मेरो ड्याड ममबाट मात्रै थियो क्या।
thanks to dad and mom है, अङ्कल एन्ड आन्टी। दुई चारजना अरू पनि छ कमेन्ट गर्नेहरू।
अनि दाइले फुल भिडियो हेर्नुभयो त? एडिट गरेर सकेपछि फेरि
अँ हेरेँ, अँ हेरेँ
हेर्नुभयो युट्युबमा हालेपछि नि हेर्नुभयो युट्युबमा।
हेरेँ।
मैले पनि फुल टिभीमा ब्याकग्राउन्डमा बजाएर राखेको थिएँ, सुनिरहेको थिएँ।
यो पढाउनु पऱ्यो नि होइन?
ए हो, अँ 200 कति भ्युज भएको छ यार।
मैले
नाइस नाइस, ताली बजाइदिनु त।
अँ ताली ताली ल।
ल ल ताली।
अरू के फिडब्याक पायो त? पायो यसो?
खासै त्यस्तो केही त भएन।
अँ एक दुईजनाले चाहिँ जस्तो टपिक चाहिँ एक दुईवटा राख्यो भए चाहिँ हुन्थ्यो भन्ने कुरा गर्दै थिएँ।
अलरेडी मलाई पनि एक दुईजनाले भने प्रि रिटर्नवाला टाइपमा, त्यसपछि त्यस फ्लोमा गएको राम्रो, जे पाए त्यही जतिखेर निकाल्ने खालको।
तर एपिसोड 1 चाहिँ अब हाम्रो लागि पनि नयाँ कुरा थियो होइन, नयाँ एक्सपेरिमेन्ट थियो। के गर्ने, कसो गर्ने, कसले कस्तो बोल्छ केही पनि थाहा थिएन। त्यही भएर हाम्रो लागि पनि नयाँ भएको भएर चाहिँ गुड लर्निङ भयो भन्ने भन्नु पर्ला। अब बिस्तारै हामी 2 3 4 5 पछि चाहिँ 100सम्म चाहिँ हामी दामी भइसक्छौँ होइन। आज केमा कुरा गर्ने त?
मेरो फिडब्याक सोध्नु नि त, मलाई कस्तो लाग्यो सोध्नु, म पनि त थर्ड पर्छ त, म त थिएन
ल भन नि त, आज तिमीलाई बोल्नै दिँदैनौँ हामी।
ल कस्तो लाग्यो त तिमीलाई?
आज तिमीलाई सुन्न ल्याएको।
मलाई त त्यो फ्लो त राम्रै लागेको थियो यार। जस्तो सुरुमा त अब अक्वर्ड र सुरु फर्स्ट 10 मिनट्स चाहिँ अलिकति बियर गरेर सुन्ने भने चाहिँ पछि चाहिँ मस्ती थियो। त्यो तिनजना गाइडहरू बसेर चाहिँ अब विदाउट एनी त्यो टपिक नभए पनि फ्लोमा गइरहेको थियो नि त। अनि मलाई त त्यो चाइल्डहुड मेमोरिज अनि त्यो गर्दाखेरि सबलाई नोस्टाल्जिया भन्छ नि त हल्का हल्का होइन, त्यो पार्ट चाहिँ दामी थियो। अनि रमाइलो लागेको थियो। अनि पोलिटिक्स सोलिटिक्सको कुरा आउँदैन, अब त्यो हाम्रो नेपालीको पहिचानै हो क्या, अब जहाँ बस्थ्यो पनि अब त्यो पोलिटिक्स त छिरिहाल्छ होइन, त्यो इनेभिटेबल हो। त्यही भएर I think. अनि मेरो बुढीले दिएको कमेन्ट चाहिँ है, उसले चाहिँ सुरुको फर्स्ट 10 मिनट्स चाहिँ उसलाई लास्ट अल्छी लगाइदिएछ क्या, के बोले केटा, तर पछि पछि सुन्दै जाँदा रमाइलो लाग्यो।
ए हो,
त्यही हो।
सुरुमा त फ्लो ल्याउनै गाह्रो भयो नि त होइन? हामी
अँ अनि हाम्रो सब्सक्राइबर र हाम्रो भ्युवर्सहरूलाई चाहिँ त्यही हो, अलि धैर्यताका साथ हेरिदिनु होला। किनभने त्यो मैले ग्राफ पनि हेरेको थिएँ क्या, अनि 10-15 मिनटपछि चाहिँ स्वात्तै तल गएको छ क्या। तर रियल कुरा चाहिँ 10-15 मिनटपछि चाहिँ छ है त्यहाँ।
ओके,
10-15 मिनटसम्म त अब त्यो माहौल सेट गरिदिएमै।
अँ होइन, यसो हुन्छ नि घरमा टक्क चिया बनाउँदै 10-15 मिनट सुनिदिनु, अनि त्यसपछि चाहिँ अलि अलिकति कन्सन्ट्रेट भएर।
अनि आज हाम्रो नयाँ एडिसन भनेको हामीसँग चिया छ,
यस,
ए अँ चियर्स ल।
सबैजना चिया गफको चिया है,
चिया चाहिँ दाइले बनाउनु भयो।
अँ अघि भर्खर बनायो यार, तातो तातो रहेछ।
पोडकास्ट चाहिँ कसको आइडिया थियो तपाईँको?
अँ मेरै होला यार, मेरै होला। गफ गफमै निस्क्यो, अब गरिदिउँ भने गरिदिउँ भने भन्यो केटाहरूले, हुन्छ भनेर, अनि तातिरहेको छ मैले
आएर ट्राई हानिदिएको के भयो भनौँ न।
ट्राई होइन, ट्राई त एकदम भव्य ट्राई भयो अरे, यस्तो प्रोफेसनल सेटिङमा ल्याएर यस्तो मिठो अडियो।
है।
फर्स्टको कुनै पनि मान्छेले प्रायः फर्स्ट टाइम पोडकास्ट गरेको त्यस्तो क्वालिटी हुँदैन नि त, मतलब एटलिस्ट।
हो।
तर यहाँको अडियो सडियो एकदम दामी थियो।
अँ ट्रेलरको फिडब्याक पनि दामी आएको थियो यार। हो ट्रेलर चाहिँ दामी हो भनेर भन्दै थियो क्या है।
पुरै क्लाइमेक्स क्या, त्यसको पनि पुरै क्लाइमेक्स जस्तो थियो नि ट्रेलर त।
पुरा एक्सन मुभी जस्तै थियो नि साउन्डले त त्यो पुरै झन् अझ
त्यही भएर।
मेन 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 त्यो
गुज बम्स दिने अर्को पुरै।
है केजिएफ टाइपको क्या,
पोइन्ट नै एकदम क्रिस्प थियो क्या अडियो।
ए
सही हो। ल ल अब यो 10 मिनट हुन लाग्यो, फेरि इन्ट्रेस्टिङ बनाउँ त ल।
अमर कहिले आएको? अमरको कहानी सुनाउँ न त आज होइन?
अँ ल ल
ल
के भन्नु, हामी 2020-20को ब्याचमै आयो है, त्रोन्दाइममा आएको, एनटिएनयुमा सेल एन्ड मोलिकुलर बायोलोजी पढ्न, मास्टर्स गर्नु अगस्तमै आयो। अब 2.5 वर्ष हुन आँटिसक्यो। त्यही हो, आइयो, मास्टर्स गरियो, सकियो।
सकियो।
अब यहाँ छौँ, ओस्लोमा छौँ, मेकिङ थिङ्स ह्यापन भनौँ को लागि त्यही हो।
तिम्रो इम्प्रेसन चाहिँ कस्तो थियो यार नर्वेको फर्स्ट?
नर्वेको फर्स्ट इम्प्रेसन त कस्तो खालको भनौँ, यो फर्स्ट टाइम यस्तो फर्स्ट वर्ल्ड कन्ट्रीमा आएको नि त होइन, जस्तो सोचेको थिएँ इन्फ्रास्ट्रक्चर र त्योहरू चाहिँ, त्यो चाहिँ एक्सपेक्टेसन मिट भएकै थियो यार। अब के अब एक्सपेक्टेसन गर्नको लागि पनि त्यो रेफरेन्स पोइन्ट नै थिएन नि त, नेपाल देखिरहेको इन्डिया देखेको, अब इन्डिया नेपाल भन्दा त कहाँ हो कहाँ नि होइन।
अँ
अनि ओभरअल चाहिँ राम्रै थियो। अनि अझै ओस्लो त देख्दै देखेन क्या, अब ओस्लो आयो, ओस्लोमा एयरपोर्टमा आयो, एयरपोर्टको मुनिबाट त्यो ट्रेन आउँछ नि, ट्रेनमा चढेर ओस्लो बाहिर नदेखिकन सिधै ट्रोन्डाइम। ट्रोन्डाइम फेरि अब ओस्लोबाट भास्ट डिफ्रेन्स छ क्या एकदम। त्यो ओस्लो सिटी जस्तो छ भने चाहिँ ट्रोन्डाइम चाहिँ एकदम सबर्ब क्या हुन्छ नि, हल्का टियर 2 सिटी जस्तो, एकदम स्टुडेन्ट सिटी हो भन्छ है। अनि यस्तो हाई स्काई स्क्रेपरहरू पनि त्यस्तो साह्रो केही छैन। अनि एकदम उनी छ हल्का हल्का के भन्छ विराट लाग्दो त होइन कि, तर अलिकति भनौँ न गाउँले गाउँले भाइब्स, तर मात्र रमाइलो लागेको थियो ट्रोन्डाइम फर्स्ट टाइम आउँदाखेरि है। नेपाली दाईहरूले यसो हेल्प गरे यार, तर त्यो चाहिँ क्रेडिट दिनुपर्छ यार, नेपालीहरू जहाँ गए पनि यसो यति बजे आउँदैछ भने चाहिँ, म त ट्रोन्डाइम चाहिँ 1 बजे पुगेको थिएँ क्या राति।
ए
अनि त्यही पनि एउटा किरण दाई भन्ने चाहिँ हल्का ट्याक्सी सेक्सनमा लिन आएर गइयो। अनि फर्स्ट टाइम त्यो स्टुडेन्ट डर्मेटरीमा छिरेको नि त होइन। अनि 1 बजे राति आइपुग्दाखेरि अनि एउटा केटी थियो त्यो रुम पार्टनर होइन, अनि बोलायो अनि फेमिलियर गरायो। अनि त्यस्तै हुँदै थियो। अनि त्यस्तो पढियो, त्यस्तो रमाइलो भयो भनौँ। अब पढाइको कुरा चाहिँ अब पछि नै गरौँला, अब पढाइको एक्सपिरियन्स त अब भास्ट नै छ।
साँच्ची मेरो त यो वाला नर्वे आउनेवाला त एक्सपिरियन्स चाहिँ छुट्टै छ क्या।
भन न।
मलाई त त्यो पहिला बाहिर जाने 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 भन्दाखेरि चाहिँ है एकदम खतरा हुन्छ नि, मतलब रमाइलो लागिरहेको थियो, सबैजना गइरहेको छ भने काटिरहेको जस्तो छ है सबैको।
अँ मेरोमा पनि त्यस्तै आइरहेछ।
त्यो माइक धेरै टाढा भयो क्या तिमीहरूको?
होइन होइन, माइक धेरै टाढा नभए पनि नजिकै
अडियो नै अलिकति ब्रेक
मेरो मैले बोले काटिरहेछ,
भए पनि त्यस्तै नै छ क्या।
भइरहेछ है।
ब्रेक भइ नै रहेछ, मैले बोले काटिरहेछ र
अँ
ए भनेपछि मेरोमा मात्र होइन रहेछ।
होइन, अमरले बोल्दाखेरि कतिचोटि मेरोमा पनि काटेर आइरहेको थियो क्या।
अहिले पुरै कतिचोटि काट्यो हो।
हो, तर अमरको त नजिकै थियो नि त, त्यही
ख्यालै गरेन।
थिएन थिएन, ऊ यता फर्केर बोल्दा काटिरहेछ क्या,
भयो।
ए ए ओके,
याद गरेँ मैले।
ए अँ हो यार, भनेपछि अलि ऊ
ओके ल, अब याद गर है,
नजिकै नै राख,
नजिकै राख यार।
नजिकै राख, अलि तान न।
अँ बरु यसरी, अँ यसरी चाहिँ यस्तो गर न।
एङ्गल मिलाएर।
तलबाट हो,
अँ
ए ओके,
त्यस्तो गर्दा चाहिँ राम्रो होला। मुख नचकिने गरी, मेरो मुख नचकिदिनु ल दाइ।
एकचोटि एकचोटि सबै चुप लागौँ
ए
अँ नाइस।
अनि फेरि सुरु गरौँ ल। त्यो ठाउँबाट मेरोवाला कहानी चाहिँ। अनि त्यो बाहिर जाने भन्दाखेरि त अब क्या भइहालिन्छ नि, त्यो मान्छेले आफूले आफूलाई त्यो स्ट्रङ बनाउनु खोज्दो रहेछ क्या भित्रबाट। बाहिर आउने भनिसकेपछि ओके स्ट्रङ गइहालिन्छ नि, गरिहालिन्छ नि, के नै छ र जस्तो लाग्थ्यो। अनि नर्वे आएको त्यो मेरो ट्रान्जिट चाहिँ कति 1 घन्टाको मात्रै थियो क्या जम्मा।
ए
अनि नेपालबाट उठ्दाखेरि नै 1 घन्टा ढिलो भइसक्यो है। अनि टर्की आएर बस्दाखेरि त फ्लाइट छुट्यो क्या ल, कहाँ जाने पनि थाहा छैन, केही पनि थाहा छैन। अनि त्यहाँ पासपोर्टको त्यो स्क्यान गरेर अनि वाइफाई दिँदो रहेछ, अनि वाइफाई चलायो भरे वाइफाई नि 1 घन्टाको मात्रै रहेछ।
एक घन्टा अँ
थाहा नै थिएन त्यो पनि होइन। घर फोन गरेको अनि गर्दा गर्दै काटियो, ल अब फेरि फोन गर्न जान्छु भनेर ल छैन वाइफाई नै, घरमा नि अब रुवाबासी जस्तै चलिरह, यहाँ पनि थाहा छैन, केही पनि छैन होइन। यता फोन गरेर त्यहाँ कार्ड सिस्टमले पे गरेर पनि गर्न मिल्दो रहेछ, त्यो पनि छैन काहीँ पनि, आफूले चिने मान्छे पनि छैन कोही पनि। त्यहाँ लबीमा सुतेर बेलुका त्यसपछि उनीहरूले जे टिकट चाहिँ दियो भोलिपल्ट फ्लाइटको, लबीमै सुतियो। अनि त्यसपछि त्यहाँबाट भोलि यहाँ आइयो। अनि यहाँ खुट्टा टेक्ने बेलामा त ल अब त आइयो त यार यहाँ त, अब यहाँ केही भयो भने त अब नेपाल फर्किनु कसरी भन्नु भइरहेको थियो मलाई चाहिँ। कहाँ हो कहाँ आइयो। म आउँदाखेरि त हुस्सु पुरै है, ओस्लो देखाइ पनि छैन, केही पनि छैन, पानी परिरहेको, अब कहाँ हो कहाँ आइयो नि। फेरि सहरको उमा छैन नि त एयरपोर्ट त, एयरपोर्ट टाढा छ, सहर नै नदेखिकन सहर के अरे नर्वे आएको जस्तो क्या, ल कहाँ गाउँमा आइयो जस्तो भएको थियो है।
अँ
अनि पछि फेरि म जाने हमर जाने बेलामा ट्रेनै रहन्छ क्या, फेरि बसको टिकट त्यो पनि कहाँ हो कहाँ, बल्ल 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 बस गरेर गयो। ए साँच्ची झरिसकेपछि फेरि वाइफाई छैन नि त, त्यो कनेक्ट गर्न नि आएन यहाँको। त्यसपछि स्टुडेन्ट बडी भन्ने हुन्थ्यो हाम्रोमा, स्टुडेन्ट बडी लिन आउँछ भन्थ्यो। त्यो स्टुडेन्ट बडीको फेरि एक्जाम चलिरहेको छ, त्यो पनि आउनु भएन होइन।
ए
त्यो अगस्तमा हुने एक्जाम कम्पार्ट एक्जाम होला क्या त्यो, नर्मल मान्छेको अगस्तमा हुँदैन।
त्यस्तै के हो। अनि त्यसपछि त्यो पनि आउनु पाएन। यहाँदेखि हमार गएँ, हमारमा गइसकेपछि अब कहाँ जाने पनि थाहा छैन क्या त्यति बेला, म्याप हेर्न पनि नआएको क्या त्यहाँ त, त्यहाँ गइसकेपछि त अलमल्ल। अनि धन्न म यताउति हिँड्दै थिएँ होइन, दुइटा सुटकेस लिएर यता र उता यता र उता गर्दै थिएँ। युनिभर्सिटीबाट एचओडी आएर रहेछ, एचओडीले नै आएर अप्रोच गरेर अनि सोधेर त हो भनेपछि अनि हो मै हो भनेर।
ए
अनि एयरपोर्ट होइन कहाँ त्यो बस
एयरपोर्टमै आयो?
हमार
स्टेसन, बस स्टेसन।
हमारमा? ए
त्यसपछि तै हो भनेपछि अँ उसले नै लिएर त्यो हाउसिङसम्म लैदियो सबै।
हल्का स्पेसल ट्रिटमेन्ट।
रमाइलो, मेरो त once in a lifetime experience.
दुईजना सँगै आएको है? दुईजना सँगै आएको?
होइन होइन, म एक्लै, म सुरुमा आएको अनि 2 महिनापछि।
ए ऊ चाहिँ पछि आयो।
त्यो बाहिर आउँदाखेरिको यादगार मोमेन्ट भयो।
तिम्रो पनि फर्स्ट हो त्यो इन्टरनेसनल फ्लाइट?
ए अँ, फ्लाइट चाहिँ फर्स्ट होइन, इन्टरनेसनल चाहिँ फर्स्ट
मेरो त फ्लाइटै फर्स्ट थियो नि।
मेरो पनि फ्लाइटै फर्स्ट थियो।
फ्लाइट पनि फर्स्ट, इन्टरनेसनल फर्स्ट।
अँ प्लेनै देखाएको छैन क्या नजिकबाट,
मेरो नेसनल इन्टरनेसनल त्यही।
है।
प्लेनै देखाएको छैन क्या नजिकबाट।
के अरे तपाईँ कस्तो थियो रुट चाहिँ?
मेरो कहाँ थियो, दोहा थियो मेरो। अनि यता म त कोभिडको उमा आएको हो नि त फेरि 2021मा कोभिडमा आएको।
ए
अनि क्वारेन्टिन बस्नु पर्थ्यो 10 दिन। अनि तर मलाई चाहिँ सुरुमा प्लेनबाट टक्क हेर्दाखेरि चाहिँ होइन दामी लागेको थियो क्या, ल है सही ठाउँमा आएछ भनेर चाहिँ लागेको थियो क्या, किनभने मलाई हरियाली मन पर्ने पहिलेदेखि नै होइन। अनि त्यसपछि प्लेनबाट यस्तो हेऱ्यो पुरै हरियो अनि पानी पानी क्या, त्यो सानो सानो लेक हुन्छ नि टुप्पा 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 टाइपको क्या।
ए
खास धेरै थियो त्योहरू चाहिँ।
अनि टक्क हेरेँ वा क्या ग्रिन छ है, ल म चाहिँ स्वर्गमै आएँ जस्तो फिल भएको थियो क्या। अनि त्यो बेलामा त अब कोभिडको बेलामा भिजा आउँछ आउँदैन थाहा छैन, जान पाउँछ पाउँदैन थाहा छैन, पिसिआरमा नेगेटिभ आइदियो भने जान पाएन टाइपको थियो नि त। अनि त्यो हुँदाखेरि एकदम अनसर्टेन चाहिँ एकदम अनसर्टेन थियो। तर जसो जसो गरेर आइयो।
अगस्तमै आउनुभएको कि कुन?
अगस्त 27।
2021को अगस्त। समीरको
मेरो 2023 होला मेरो, होइन 24, ए
2 नै हो,
21, 21, 22, 23 हो क्या।
23 हो, 23 हो, 23 सेप्टेम्बरमा आइपुग्यो म।
3 हो।
मेरो चाहिँ एक्सपेक्टेसन अलिकति मिट भएन। अब विदेश भन्ने बित्तिकै ठुलो ठुलो बिल्डिङ, ठुलो ठुलो सहर सोचिरहेको बानी, आउने बित्तिकै एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै त्यो नेपालमा जस्तो यस्तो थुप्रो लाएर राखेको त्यो गिटी नै गिटी देखेँ क्या ल।
न्युयोर्क
कहाँ?
ए
त्यो रोड बनाउँदै थियो होला क्या सायद।
अनि एयरपोर्ट एक त टाढा टाढा छ, अनि अलिकति गाउँ जस्तो, अनि आएको खोइ कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो भएको थियो, अलिकति गाउँ खालकै भाइब आएको थियो।
अँ
अनि त्यस्तो एक्सपेक्टेसन चाहिँ मिट भएन। अब अलिक बढी राखेँ क्या, विदेश भन्ने बित्तिकै त्यही स्काई स्क्रेपरहरूको दिमागमा आयो। अनि त्यही भएर अलिकति मेरो बानी कस्तो भने रिसर्च गर्ने बानी पनि भएन, ओस्लो कस्तो छ भनेर पनि रिसर्च गरेको थिइनँ ल मैले आउने जेलसम्म। अनि त्यही भएर ठिकै छ। तर अहिले आएर लङ टर्मको लागि हेर्ने हो भने चाहिँ त्योभन्दा चाहिँ यही क्वालिटी अफ लाइफ बेटर छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ अँ
किनभने त्यो ठुल्ठुलो बिल्डिङ भएर मात्रै नि के गर्नु र, यहाँ ग्रिनेरीहरू हेर्ने हो भने त
अँ सही हो।
तर
लङ टर्म बस्ने हो भने चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ।
नेपालमा जे भए पनि हामी अब आफ्नै चिन्तानको आफ्नै भाषाको भन्ने हुन्थ्यो नि त। यहाँ आइसकेपछि चाहिँ त्यो अन your own भन्ने खालको एउटा फिलिङ चाहिँ आएको थियो। अब यहाँ आइसकेपछि अब जे गर्ने हो तैँले आफै, कोही पनि छैन यहाँ हात थाम्ने भए, कोही नेपाली भए पनि उसले गर्ला अलिअलि गर्ला, तर नेपाल जस्तो त हुँदैन। त्यो त्यो फिलिङ चाहिँ मलाई एकदम त्यो ढुङ्गा ठ्याक्क माथिपट्टि आएर बसे जस्तो फिल चाहिँ मलाई चाहिँ भएको थियो क्या। नेपालमा त ए फुर्ती लगाएर ए गरिहालिन्छ नि भनेर त जसले भनिहाल्छ नि सबैले, त्यो चाहिँ भएको थियो आउने बित्तिकै। अब चाहिँ साँच्चीकैको जिन्दगी त्यो जुन चाहिँ त्यो गरिन्छ भनेर आँट फुर्ती लागिरहेको थियो, त्यो चाहिँ अब बल्ल भयो है भन्ने मलाई चाहिँ लागेको थियो।
अँ बिहान उठ्ने बित्तिकै चिया भात चाहिँ हुँदैन है भन्ने।
ल त्यहाँ म 2 महिना त बिहे भएर आएको, तर 2 महिना त बुढी आएको थिएन नि त मेरो त्यहाँ।
अँ
त्यसपछि त म त गुन्द्रुक बनाएँ 2 दिन राखेर खाएको छ। ए ओ my God, first time त्यो मासु किन्न गएको होइन, अनि त्यसपछि त्यो अलरेडी फिलेट गरेको भन्दा होल चिकनै किनेर लिएर आएको क्या। होल चिकन भनेपछि सबै आफै घरमै ल्याएर काटौँला भनेको होइन, बुढो कुखुरो परेछ क्या त्यो लेयर्सवाला पनि त्यो, तर लेयर्स पनि थाकिसकेको कुखुरा हुन्छ नि,
अँ ए थाहा छैन यार।
त्यो मलाई पनि थाहा छ।
पनि पाउँछ यहाँ
पाउँछ त्यो अन्डा पार्दा पार्दा अन्डा पारेर अब भइसक्यो, यसको एउटा लाइफ टाइम सकिसक्यो,
ए ओके।
टु मच।
ए ए
अब चाहिँ उसको युज छैन भनिसकेपछि अनि उसलाई चाहिँ काटेर अनि त्यो कुरा चाहिँ सस्तो हुँदो रहेछ क्या। अब नेपालबाट आउने बित्तिकै त सबै चिज सस्तो हेरेको नि त, यहाँ त पैसा बचाउने हान्दैन भनेर।
अँ
अनि त्यो वाला कुखुरा सस्तो थियो, होल यत्रो थियो क्या फेरि।
ए ए
अनि घर लगाएँ है, त्यो हड्डी काट्न नसकेर यार त्यो जोइन्ट जोइन्ट मात्र काटेर अनि यत्रो यत्रै पिस पकाएको क्या।
ए
त्यसमा फ्रोजन, जे पनि फ्रोजन क्या फेरि नेपालमा फ्रेस फ्रेस
जे नै
वाइल्ड है।
खाने बानी।
त्यही नेपालमा त फ्रोजन हुन्छ भनेर पनि अब घरमा ल्याएर पकाउँथ्यो हुन त एक त।
अँ, त्यो मोमो चाहिँ फ्रोजन दिन थालेको थियो होइन?
भर्खर भर्खर स्टार्ट भएको थियो क्या दाइ, त्यही पनि फ्रोजन
स्टार्ट भएको थियो।
नेपालमा यसो छ नि त, ए फ्रोजन खानु हुँदैन, हेल्थलाई अफेक्ट गर्छ भन्ने छ नि त।
हुँदैन भन्ने छ।
अँ
नेपालमा हेल्थलाई अफेक्ट गर्ने त्यो फ्रोजन भन्दा अरू धेरै चिज छ क्या।
अँ अँ
तर खानुपर्ने जरुरत पनि हुँदैन थियो जस्तो लाग्छ क्या नेपालमा चाहिँ। धेरै फ्रेस सामानहरू जस्तै तरकारी किन्न गयो भने भर्खरै उसबाटै टिपेर ल्याएको तरकारीहरू पाइन्थ्यो पसलमै पनि। अनि त्यही भएर फ्रोजन खानु पनि जरुरत थियो। त्यो डिप फ्रिज त कहिले युज हुन्छ जस्तै लाग्दैन थियो क्या मलाई नेपालमा। आइसक्रिम बनायो भने मात्रै होला।
त्यो कि त आइस बनाउन घर, त्यही हो,
त्यही त, त्यही त, त्यो
त्यो
त्यति हो।
बाहेक मलाई अरू केसम्म युज हुन्छ जस्तो लाग्दैन थियो।
पनि हो। अनि फेरि अनि नेपालमा जस्तो अब बिहान पनि फ्रेस नै पकाउने, बेलुका पनि फ्रेस नै पकाउने हो नि त। अनि त्यो फेरि किन भन्दाखेरि एकजना मान्छे चाहिँ डेडिकेटेड नेपालमा चाहिँ
पकाउन।
त्यो पनि हुन्थ्यो
हुन्थ्यो नि त, उसको जब चाहिँ अब अथवा हुन्छ नि उसको काम चाहिँ त्यही त्यो थियो नि त।
भन हाम्रो मम्मीहरूको किन मम्मीहरूको
यहाँ छैन नि त, यहाँ त दुवैजना काम गर्नु पऱ्यो, कोही के गर्नु पऱ्यो के गर्नु पऱ्यो नि त, त्यही रिजन होला क्या।
यहाँ त छैन। त्यो हिसाबले चाहिँ नेपाल लाइभली चाहिँ छ अलिकति
ओभर लाइब्रेरी छ नि यहाँ त।
लाइभली त अलिकति मात्रै हो त,
होइन, लाइभली छ क्या यहाँ। यहाँ चाहिँ त्यस्तो छैन, यहाँ छैन, त्यस्तो छैन होइन, यहाँ छैन नै क्या।
यहाँभन्दा त 1000 गुणा बढी लाइभली छ नि यार। यो त डिप्रेसिङ लाइफ हो नि यो त।
नेपालमा त कामै गर्नु पर्दैन क्या, काम नगर्ने मान्छे धेरै होला क्या नेपालमा त, टक्क चिलमा क्या, केही टेन्सन पनि छैन।
त्यही भने फ्यामिलीको एकजना काम गर्छ
मागेर खायो भने पनि पुग्छ होला एक एक घरमा क्या, दिनको एउटा घर।
होइन मागेर खानु पनि पर्दैन। अझ झन् अलिकति अगाडि अलि पहिला त अब तिम्रो मकै स्टोर्ड हुन्छ, गुन्द्रुक मस्यौरा स्टोर्ड हुन्छ, पुरै चाना स्टोर्ड भइहाल्छ।
साट्ने।
किन्नु पर्ने भने आलु र प्याज मात्र हो क्या होइन। अब बेसारको बारीमा त्यहाँ यसो खन्यो भने बेसार निक्लिहाल्छ, यसो खन्यो भने अदुवा निस्किन्छ, खुर्सानी लगाइरहेको हुन्छ कटाकुटुक होइन, साग लगाइरहेको हुन्छ सबैजनाले, अनि धान भइहाल्छ, चामल आइहाल्छ खेतबाट।
त्यो चाहिँ हो।
तर अझ त्यस्तो गर्ने पपुलेसनै छैन भाइ, त्यस्तो गर्ने पपुलेसन त 1% पपुलेसन।
भन्दा अब त ल्यान्डै छैन नि।
ल्यान्ड छ तर मान्छे इलम गर्ने
ल्यान्ड भए पनि गर्ने रुचाउँछ मान्छे, किनेरै
म्यान पावर छैन।
मान्छे छैन।
खानेतिर पल्किसक्यो क्या अहिले
अब दुःख गर्न छोडिसक्यो क्या मान्छे।
किनेर सस्तोमा आउँछ भने त्यत्रो दुःख गरेर त्यो गर्नुभन्दा त त्यही परिश्रम अरू ठाउँमा गरिदियो भने हल्का मोर रिटर्न्स।
होइन। त्यो अनुसारको हेर्यो भने बरु दिउँसभरि अर्कोमा काम गर्छ, बरु किनेर ल्याएर खाने आइसक्यो।
जस तिमीलाई यहाँ आएपछि चाहिँ अलिकति त्यो चाहिँ डिफिकल्ट लाग्यो।
आएपछि तिमीले फर्स्ट किनेको चामल चाहिँ कुन चामल खायो? याद छ?
किवीको कि रेमाको अरे क्या?
होइन, हाम्रोमा एक्स्ट्रा भन्ने होइन, एक्स्ट्रा होइन, नाम बिर्सेँ यार, होलबार्ट हो कि के भन्ने थियो होइन, होलबार्ट भन्ने थियो।
होलबाट
त्यसमा चाहिँ 4 केजीवाला जास्मिन राइस आउँथ्यो क्या।
ज्यास्मिन राइस सुरुमा सबले त्यही भन्यो है।
त्यो चाहिँ कति थियो, 75 नोक त्यस्तै कति थियो, 4 केजी 4 केजीको एउटा आउँथ्यो।
होलबाट चाहिँ सस्तो छ नि अरूभन्दा।
अनि त्यसपछि लगाएर अनि प्रेसर कुकर, राइस कुकर थिएन नि त, प्रेसर कुकरमा पकाएको त पुरै ढिँडो क्या, मासु बनाएको छ अनि ढिँडो भइरहेको छ।
ए झन् ढिँडो मासु खानु पायो नि। अँ, मेरो चाहिँ म चाहिँ 10 दिन चाहिँ क्वारेन्टिनमा होइन, अनि हामी 3 जना आएको क्या। फर्स्ट फ्लाइट त्यो ब्याचमा सबसे अगाडि आउने हामी 3 जना थियौँ, अनि एउटै होटलमा पऱ्यो। त्यहाँ एयरपोर्टमा टेस्टहरू गऱ्यो, आउने बित्तिकै फेरि के के टेस्टहरू गऱ्यो, अनि बसमा टक्क लिन आयो होइन, बसमा टक्क सबैजना गयो। त्यो 3 जना सुरुमा 3 जना थियो, अनि मिलनहरू आएको क्या 3 दिनपछि क्या, मिलनको ग्याङहरू होइन। अनि त्यो होटलमा चाहिँ मिलन अनि
मिलन दाईको ग्याङको
विमोचन।
होइन रञ्जन भन्ने एकजना छ, अनि काजी भन्ने थियो, मन्जिल,
होइन होइन, ए ए ए छुट्टै होला त्यो त।
तिन चारजना थिए केटाहरू। अनि 10 दिन चाहिँ क्वारेन्टिन होइन। अनि क्वारेन्टिनमा चाहिँ कस्तो भनेदेखि तिमी बाहिर निस्कनलाई पनि नाम टिपाउनु पर्ने, अनि 4 घन्टा मात्रै जानु पाउने क्या बाहिर, अनि आउने बित्तिकै नाम टिपाएर ल जा भनेर पठाउने क्या। हामी चाहिँ कस्तो भनेदेखि 1 घन्टा एकचोटिमा 4 घन्टा जानु पाउँछ नि त, त्यो दिनमा 3 चोटि गइदिने क्या बाहिर क्या, 4 घन्टा घुमेर आइदिने होइन, फेरि आउने नाम टिपाउने, अनि फेरि माथि एकछिन गए जस्तो गर्ने, फ्रेस हुने, फेरि गइदिने क्या। अनि खाना चाहिँ टक्क बिहान दिउँसो बेलुका क्या 3 टाइम होइन, 4 टाइम आउँथ्यो क्या अरे। अझ 6 बजे बिहान पाउरोटीहरू आउँथ्यो, दिउँसो लन्च भन्ने आउँथ्यो, अनि बेलुका एउटा डिनर भन्ने आउँथ्यो, अनि 6-7 बजीतिर फेरि पाउरोटी क्या। अनि त्यो फ्रिजभरि त पाउरोटी चिज जाम बाहेक के पनि थिएन क्या, अनि फलफुल क्या। अनि त्यो 10 दिन चाहिँ लास्टै रमाइलो भएको थियो क्या, लास्टै नै रमाइलो भएको थियो, केही गर्नु पर्दैन, पढ्न पनि क्लास अनलाइन क्लास हुने, 2-4वटा सब्जेक्ट हुने होइन, अनि रमाइलो भएको थियो। अनि पछिबाट जाँदाखेरि चाहिँ धन्न त्यो पाउरोटी र फलफुल बोकेर गयो क्या स्टुडेन्ट हाउसिङमा जाँदाखेरि क्या। अनि मलाई चाहिँ सबै सबै फ्री नै थियो हाम्रो चाहिँ, सबै फ्री नै थियो त्यो होटलमा।
गभर्मेन्टले दिन्थ्यो नि होइन?
स्क्यान्डिक होटलमा राखेको थियो, सबै फ्री नै थियो जे होस् त्यो। अनि त्यो बेला म त्यो ऊहरूलाई भन्थेँ क्या, किनभने हामीलाई चाहिँ त्यो चिसो चिसो खानेकुरा आउँथ्यो नि त। अनि खानेकुरा खासै अब हाम्रो टेस्टभन्दा अलि अर्कै अर्कै टाइपको खानेकुराहरू आउँथ्यो, अनि नमिठो खानेकुराहरू यहाँ त्यहाँ भनेर आउँथ्यो होइन। अनि मैले चाहिँ के भन्थेँ भनेदेखि यो 10 दिन चाहिँ हाम्रो यो स्टुडेन्ट लाइफको चाहिँ सबसे बेस्ट 10 दिन हुन्छ है, यो बेस्ट बेस्ट नभए पनि कम्फर्टेबल, the most comfortable 10 दिन चाहिँ हुन्छ है भनेर भनेको थिएँ क्या। अनि त्यसपछि त्यही सँगै आएको साथीहरूले भन्थ्यो क्या, अँ तैँले 10 दिन त्यो कम्फर्टेबल हुन्छ भनेको थियो, त्यो एकदम राइट हो यार भनेर भन्थ्यो क्या। पछि त आफू गएर खाना बनाउनु पऱ्यो नि त, अनि टाइम नहुने नि त त्यसपछि त 3 टाइम खानु पर्दा त लास्ट त्यो टाइम त हामीलाई फेरि त्यही हो, किचनमा 2 घन्टा लाग्छ
आफै बनाउनु।
त्यही त,
होइन, पक्काको पक्कै पक्काको पक्कै हो। अनि
एफिसियन्ट हुँदैन हामी अलिकति।
अनि फेरि हाम्रो त्यो मेथड पनि त्यही नै छ नि त, फेरि 3 दाल भात तरकारी अचार बनाउँदा 4 थरी भयो नि त।
त्यही त।
आम्बो दाल भात तरकारी त रियली खान्थ्यो त्यो दाल सिकेर चाहिँ।
अनि म चाहिँ खान्थेँ क्या, म चाहिँ एक टाइम चाहिँ त्यो दाल भात तरकारी नै प्रपरै बनाएर खान्थेँ। अनि कतिचोटि चाहिँ कस्तो हुन्थ्यो भनेदेखि बिहान खानाको लागि आफूले बनाउन सुरु गऱ्यो, अनि अब अर्को 3 जना पनि बस्थ्यो नि त फ्ल्याटमेटहरू, अनि उनीहरू चाहिँ अब एक दुईजना चाहिँ ब्रेकफास्ट खाएर सकिसकेका हुने, अनि ब्रेकफास्ट खाएर उनीहरूको लन्च टाइम हुन लागेको बेलामा सुन्दा म ब्रेकफास्ट बनाइरहेको हुने क्या, अनि खान लाग्यो भने अनि त किन फेरि आएको भने म मेरो लन्च टाइम हो भनेर भन्थेँ क्या। अनि मैले त ब्रेकफास्टै खाएको छैन। रमाइलो थियो यार तर स्टुडेन्ट लाइफ।
यो कुरामा चाहिँ अलिक भाग्यमानी परेँ म चाहिँ। के अरे आउने बित्तिकै अङ्कल आन्टीसँग बसेँ, एकदमै धेरै थ्याङ्कफुल छु यो कुरामा चाहिँ। अब अहिलेसम्म पनि त्यही भएर मलाई विदेश आएकै फिल भएन क्या। अब त्यो गएर आएर स्ट्रगल गरेर सानो ठाउँमा बस्नु पऱ्यो र आफूले पकाएर खानु पऱ्यो भए चाहिँ अलिकति धेरै नै गाह्रो हुन्थ्यो होला। तर यो कुरामा चाहिँ एकदमै धेरै थ्याङ्कफुल छु अङ्कल आन्टीसँग। अनि यति मिठो खान पाइयो, त्यही पनि आफूले कहिले पनि एक वर्षमा मैले एकचोटि पकाएँ होला।
ए यार
अनि त्यही भएर यो कुरा चाहिँ एकदमै सजिलो भयो मलाई, त्यही भएर विदेश आए जस्तो नि फिल भएन।
क्लासै छुट्टै छ।
अब बल्ल सुरु भयो उसको लाइफ।
अब त
अब चाहिँ अलिकति सुरु भयो भनौँ न।
किनभने हाम्रो त खाना एउटा बनाउनु नपऱ्यो भने त लास्ट धेरै टाइम सेभ हुन्छ नि होइन, त्यो टेन्सन लिनु परेन भने त लास्ट धेरै टाइम सेभ हुन्छ नि।
त्यही त,
नेपाल जस्तो त हो नि ठ्याक्कै होइन त, घर नि म्यानेज, अब खाना नि बनाउनु परेन, त्यही भएर हो क्या चिल लाइफ भने त्यही भएर हो क्या।
त्यो चाहिँ हो। त्यही सबै भने जति सबै छ।
त्यही भएर
अब सुरु भएको छ। सानो यसरी फर्क्यो भने सकिन्छ घरै। ठिक छ, ठिक।
स्टुडेन्ट हाउसिङको लाइफ पनि रमाइलो छ,
तर सेन्टरमा बस्दाखेरि तर आनन्दै क्या, जहाँ जानु परे पनि जे गर्नु परे पनि एक्सेस छिटै हुने। मतलब मलाई त्यो कुरा चाहिँ धेरै ठिक लाग्यो। जस्तै फुरुसेतबाट यहाँसम्म आइपुग्नलाई 20-25 मिनटको राइड नै थियो, अनि त्यहाँपछि हिँड्नु पर्यो, त्यो चाहिँ अलिकति झ्याउ हो।
यिनीहरू उहाँ पर गएर बसे, उहाँ टाढा कहाँ हो कहाँ
ए अँ
छुट्टै छ। अर्कै कमी, ओस्लो कमी नै होइन, बाहिर कमी नै बाहिर
कमाउने नै
कस्तो फिल भइरहेछ त ओस्लो आएर? मतलब केही चेन्जेस?
राजधानीमा आउँदाखेरि हो क्या।
त्यही त, केही चेन्जेस?
अनि एउटा तेबान चढ्यो भने आइहाल्छ, त्यो एक्सेस भएर होला जस्तो खासै हुँदैन। तर कहिलेकाहीँ चाहिँ अलि नजिक भइदिए चाहिँ अलिक सजिलो हुन्छ लाग्छ है।
कामबाट आउँदाखेरि कहिलेकाहीँ थकाइ लागेको बेला
गाडी चेन्ज गर्नुपर्छ क्या, अब सिधै त्यो तेबानबाट हिँड्नै नपऱ्यो भए त अझै सजिलो हुन्थ्यो होइन, तर तेबान झरेर अर्को गाडी चढ्नुपर्छ नि त।
होइन, मैले ट्रोनाइम र यहाँको कुरा गरेँ।
यत्रो र यहाँको
त्यो र यो त त्यही सिटी नै हो नि त्यो त,
अँ
ए ट्रोन्डाइम र यहाँ चाहिँ मलाई त्यो किनकि ट्रोन्डाइमै मिस हुन्छ यार त्यो।
यहाँबाट त नजिकै हो नि।
खै त्यहाँ अब
मलाई नै हमार मिस हुन्छ।
ए
2.5 वर्ष 2 वर्ष बसेर होला होइन, त्यो कम्फर्ट जस्तो भइसकेको थियो नि त त्यहाँ। अनि आफ्नो साथीहरूको ग्रुप पनि त्यहीँ थियो। अनि त्यो सानो छ क्या त्रोन्डाइम, त्यो सिटी सेन्टरदेखि अब त्यो एउटा बिचमा चाहिँ युनिभर्सिटी छ होइन, एनटिएनयुको चाहिँ 3-4वटा ठाउँमा छ क्या। एउटा चाहिँ मेन चाहिँ हाम्रो ग्लोसोगन छ, एउटा चाहिँ हस्पिटलमा छ। अनि त्यहीँ त्यसकै वरिपरि जस्तो सबै बिल्ड छ क्या। अब सेन्ट्रम पनि यहीँ नजिकै छ, स्टुडेन्ट हाउसिङहरू पनि यहीँ नजिकै छ। धेरै टाढा गयो भने त अर्कै त्यो ट्रेन चढेर जानु पऱ्यो होइन, तर एकदम एक्सेसिबल क्या। अनि त्यो भएको हुनाले चाहिँ यहाँ आएर ओस्लो आउँदाखेरि चाहिँ कहाँ हो कहाँ यो, त्यहाँ त बस मात्र छ क्या, ओन्ली बस होइन। अब न त ट्राम छ न त तेबान छ होइन। यहाँ त फर्स्ट टाइम त्यो एउटा फेस्टिभलको लागि आएको थिएँ मैले त्यो टन्स अफ रकमा होइन। अनि तेबान चढेर जानुपर्ने रहेछ 2 नम्बरको कहाँ, अब त्यो गुगल लोकेसनमा चाहिँ म ठ्याक्कै त्यही माथि आएर बसिसकेको छु। अब त्यो कहाँ हो कहाँ, त्यो तेबान छँदैछ 2 नम्बरको कहाँ हो कहाँ, अब त्यो अन्डरग्राउन्ड छ भने पनि थाहा थिएन क्या, अब त्यो तल गएर जानुपर्ने। त्यो
कुन चाहिँ टन्स अफ रक कुन चाहिँ कुन इयरको?
अस्तिको 2024
ए
दाइ गर्नु भएन?
मैले त गरेँ नि दुईचोटि।
होइन, भोलिन्टियर
अस्ति जानुभएको थियो तपाईँ?
अस्ति त गएको थिएन। अस्ति गरेँ।
गर्नुभयो?
अँ कामै गरे, कामै गरे।
कस्तो भोलिन्टियर, के भोलिन्टियर?
त्यो भोलिन्टियर नै गर्नु पाइन्छ क्या त्यहाँ चाहिँ। तिमी कि चाहिँ फ्रीमा काम गर्ने कि चाहिँ पेडवाला हो क्या।
ए, कस्तो कस्तो भोलिन्टियर गऱ्यो भने चाहिँ त्यहाँभित्र एक्सेस चाहिँ दामी?
अनि सबै तिमी जाने, तिमीले बस पैसा मात्रै पाउँदैनौ। तिमी भोलिन्टियर फ्री बिली भन्ने भन्छ कि यिनीहरूले।
4 दिनकै एक्सेस चाहिँ पायो, जस्तै 4 दिन जो जो कन्सर्टमा जो जो गएर हुन्छ सबै दिन। अब भोलिन्टियर भनेपछि भित्र काम गरिदिनु पऱ्यो अलिअलि,
यसपालि चाहिँ गरिदिनुपर्छ कि।
क्राउड म्यानेज गरिदिनु पऱ्यो, अनि आफूले हेर्न चाहिँ पायो सबै।
अनि भोलिन्टियरमा चाहिँ तिमीले एक दिन काम गर्यो भने अर्को दिनको फ्री टिकट आउँछ क्या, फ्री पास आउँछ क्या। तर मलाई त्यो फेस्टिभलमा काम गर्ने जस्तो रमाइलो चाहिँ कहिले लागेन यार।
तर वाइल्ड।
यस्तो मजा आउँछ कि आहा यार।
केमा काम गर्नु त्यो
मैले त होइन, त्यहाँ ऊ हुन्छ, के भन्छ, अँ, स्टलहरू राख्दै हुन्छ जाने बारमा।
स्टल।
ए, अलराउन्डर हो त्यहाँ त।
यो रिसेन्टलीमा हुनुहुन्थ्यो 2025?
रिसेन्टमा गएको थिएँ। योभन्दा अगाडि 3 वर्ष गएँ क्या यार। ए होइन, 21को भ्याएन, 22 र 23 दुइटा आइरन मेडेन र एसिडिसीको दुइटाको भ्याइदिएको क्या। अनि त्यो फेरि लास्ट चिल क्या, अब टक्क आफू काम गऱ्यो अनि म ब्रेक लिन्छु भनेर भन्यो, टक्क एक घन्टा ब्रेक लिएर अनि डेढ घन्टा आइरन मेडेनको सो हेरिदिएको।
अघि काटेको जस्तो आइरहेको थियो।
कहाँ थियो हामी?
टन्स अफ रक।
ए, त्यही कुरा गर्ने हो।
तर त्यो स्ट्राटेजी पनि राम्रो यार, भोलिन्टियर गर्न गएर है, टक्क गएर काम पनि भयो, तर फुल म्युजिक सुन्नु यस्तो महँगो हुँदो रहेछ टिकट पनि फेरि, आम्मामा।
3-4 हजार पर्छ क्या।
अनि एउटा 1600 नग थियो है।
वान डेको।
वान डेको। अब फुल किन्यो भने त 6000।
कुनको थ्रु जानुभएको दाजु मतलब?
स्टाफर्स भन्ने एउटा छ क्या।
ओके, मैले पनि त्यस्तै स्टाफर्स जस्तै एउटा रेस्टुरेन्ट असिस्टान्स भन्ने हुन्छ।
ए।
त्योबाट चाहिँ म एउटाको कन्सर्टमा गएको को मैले त खासै not इन्ट्रेस्टेड होइन, तर ठुलो ब्यान्डको, ब्यान्ड अब छुटिसकेको, त्यो एउटा सिङ्गल पर्सन मात्रै थियो, गिटारिस्ट हो, नाम बिर्सेँ मैले।
मान्छे चिनेन क्या।
Class.
I don't अलिक पुरानै ब्यान्डको हो।
हामी त म त त्यही आइरन मेडेन सुनेर गएको हो।
अनि अनि त्यसमा चाहिँ अनि त्यो स्टलहरूमा बस्ने, बियरहरू बेच्थेँ मोस्टली चाहिँ, किन भन्दाखेरि त्यो के अरे सुरु हुनु अगाडि चाहिँ बियर अनि त्यसपछि पपकर्न ह्यान त्यान। अनि कन्सर्ट सुरु भइसकेपछि चाहिँ अनि हामी नि फ्री, मान्छेहरू नि सिट आफ्नो सिटमा बसेर हेर्ने, अनि बिचमा ब्रेक हुन्थ्यो, त्यो ब्रेकमा चाहिँ फेरि आयो, फेरि स्टलमा बस्यो, त्यस्तो थियो त्यति बेला गएर।
माइक चाहिँ अलि माथि नै राख यार, काटिरहेछ।
नजिकै राख्दा नि काटिराख क्या।
हो?
अँ।
के भयो, ठिकै छ।
आफ्नैलाई पनि कस्तो अर्कै आइरहेको छ।
चलेका। मेरो चाहिँ फर्स्ट टाइम के भयो थाहा छ? म अगस्त 3मा आएको होइन ट्रोन्डाइम। अनि फर्स्ट डे आउँदाखेरि चाहिँ जसकोमा खाना खान गएको थिएँ नि होइन, अनि त्यो एउटा दिदी हुन्थ्यो, पूजा दिदी भन्ने है। अनि भाइ तिमी काम गर्छौ त 2 दिनको लागि एउटा काम आएको छ भनेर भन्नुभयो है। अनि काम चाहिँ दिदी चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो क्या, थाई रेस्टुरेन्टमा। अनि एउटा यहाँ फेस्टिभल हुन आँटेको छ, त्यहाँ चाहिँ गएर सामान सामान लैदिनुपर्छ, अनि काम फेस्टिभल सकेपछि चाहिँ सामान फेरि त सार्न हेल्प गर्नुपर्छ भनेर भनेको। हुन्छ गइदिन्छ। कसको फेस्टिभल हो भने, कसको आउँदैछ भनेको त जस्टिन बिबर रे क्या। अब आउने बित्तिकै होइन जस्टिन बिबरको कन्सर्ट हेरेर अब के रक इन ट्रोन्डाइमै के भन्ने थियो होइन। अनि आउने बित्तिकै त छोरो अब बिना टिकट गइदियो जस्टिन बिबर। अनि जस मस्ती भएको थियो। यस ताल तालमा गएर जस्टिन बिबरको हेऱ्यो, मान्छे चाहिँ फेरि नजिकैबाट गएर हेरेको है, तर त्यो टिभीमा हेर्दाखेरि र त्यो अगाडि हेर्दाखेरि चाहिँ कस्तो अर्कै लाग्ने, अर्को रहेछ यार। नर्मल हेर्दाखेरि जस्तो नदेखेँ होइन, तर फिजिकली हेर्दाखेरि चाहिँ अर्को है IT है।
नलेज जस्तो देखिन्छ
अनि त्यो त्यसरी त्यहाँ गइरहेको थियो। आउने बित्तिकै चाहिँ अब फर्स्ट टाइम आएको छ, केही आफ्नो न कार्ड बनेको छ न पैसा केही छ है, गयो जस्टिन बिबरको हेरिदिनँ गएको थियो।
म त गएँ यार, चार पाँच छवटा जति फेस्टिभलमा गएँ। कहाँ उता तल क्रिस्चियनसन सुद्धा पुगेँ यार।
को कसको हेर्ने भयो, मतलब को हेडलाइनरहरू चाहिँ को को थियो?
यो टन्स अफ रकमा चाहिँ फर्स्टमा चाहिँ एसिडिसी अनि आइरन मेडेन थियो क्या अरे, हो कि होइन? होइन, फर्स्टमा आइरन मेडेन अनि डिप पर्पल को को थियो होइन, अनि सेकेन्डमा चाहिँ प्यान्टेरा थियो क्या अरे। अँ, प्यान्टेरा एसिडिसी थियो यार, राम्रै राम्रै लाइनअप थियो यार।
राम्रो राम्रो ल्याउँछ यार टन्स अफ रकमा चाहिँ।
फेरि यस्तो खतरा हुन्छ कि एउटा चाहिँ दुइटा स्टेज स्टेज हुन्छ नि त।
तिनवटा थियो।
ए, तिनवटा थियो हो?
तिनवटा हुन्छ।
ए ए होला। अनि एउटा चाहिँ हार्डकोर मेटल मात्र हुन्थ्यो होइन, पुरै त्यो स्टेजै खतरा क्या, गथिक टाइपको होइन। अनि एउटा चाहिँ यो ओपन अलिकति मेन स्ट्रिम टाइपको थियो, रमाइलो हुन्थ्यो यार, लास्ट रमाइलो। मान्छे यति धेरै हुन्थ्यो।
रकमा चाहिँ
तर होइन, गएपछि त्यो गीत मन नपरे नि भाइब मजा आउँछ क्या त्यहाँ चाहिँ।
अँ, किनभने मलाई त्यो ऊ के यो आरएनबी मन पर्दैन क्या खासै, डिस्कोहरू यो टेक्निकल म्युजिकहरू खासै मन पर्दैन क्या, टेक्नो भन्छ नि, त्यो खासै मन पर्दैन होइन। अनि एकचोटि कहाँ टन्सबर्ग हो कि कतातिर क्या, ठाउँको नामै थाहा छैन क्या, त्यति धेरै गइसक्यो क्या त्यो फेस्टिभलमा चाहिँ। अनि टन्सबर्ग हो कि कहाँनिर रहेछ, अनि हामी त काम गरेर उता होइन, अनि त्यहाँ लाइट साइट पुरै क्या, त्यो खतरा हुन्छ नि तिनीहरूको लाइटिङ त ढ्याडुङ ढ्याडुङ हान्छ नि त। अनि त्यो मार्समेलो भन्ने थिएन, त्यो हेलमेटवाला ऊ क्या बाल्टिनवाला,
यस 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 नेपाल
डिजे।
त्यसले बजाएर आएको रहेछ भने
ए
एकदम नेपालमा काण्ड भएको त्यसकै होइन।
थाहा नै छैन क्या। अँ,
पर कुन कुन क्लबमा थियो?
खै जल्दो बल्दो क्लब थियो।
एलओडी होला,
एलो
होइन होइन, एलओडी होइन, पहिलाको होइन त, पहिलाको एकदमै चलेको।
एलओडी नै होला हो के, प्लेटिनम इन्टरनेसनल
धेरै थाहा छ क्या।
दिन्छ
तोडफोड गरिदिएको होइन त
अँ
गान जान्छ गएको छ नि तर
लास्टमा त्यो अर्कै मान्छेले आएर त्यो बाल्टी राखिदिएको रहेछ लास्टमा त रह्यो नि रहेछ।
त्यो अर्कै भने होइन भने त्यो त्यही त मार्समेलो होइन नि त्यो त।
अनि
अनि तोडफोड चाहिँ मार्समेलोले गरेको
आएन,
होइन मार्समेलो
भनेको।
होइन फ्यानले गरे नि।
किन ल्याएन भनेर यत्रो पैसा त अब तिमीले अनेस्ट पनि भइदिएन क्या अरे त्यहाँ होइन।
ए ए ए
यस्तो क्या सजिलो क्या, अब सधैँ बाल्टिन लाएर आइदिने सेतो,
अब आएन।
अँ।
अनि जसलाई टाउकामा राखिदिएर
अनि ऊ त डिजे अनि होइन, जो आएर यसो अलिकति हाइट भएको मान्छे आएर गरिदियो भने त त्यही नै होला न भन्ने भइहाल्यो नि त।
होइन। फेरि त्यस्तो होइन, टेक्निकल नलेज नभएकोलाई त मार्समेलो हो कि डिजे सन्तोष हो के मतलब होइन,
ए
के थाहा।
हो न।
सन्तोष सन्तोष सन्तोष।
अनि त्यो फेस्टिभलमा चाहिँ त्यो एकदम खतरा भइरहेको थियो क्या, अनि मान्छेहरू एकदमै रमाइलो थियो। अनि पछि पो मार्समेलो पो हो भन्ने भन्छ क्या। अन्त एकदम फेमस गीतहरू बज्यो नि, हामी त ट्र्याकमा बजाएको होला भनेर त मार्समेलोले नै आएर दिइरहेको रहेछ क्या पुरै। अनि हेर्न गएको त हेलमेट चाहिँ त्यो क्या बाल्टिन क्या केटा खतरा थियो क्या।
खालको
तर
त्यो मान्छे अझै जिउँदै त्यो अझ सुन्न छोडी हेऱ्यो त्यतिर न
आजकल चाहिँ हाइपमा छैन पहिला जस्तो, एक टाइममा बवाल हाइपमा थियो।
जिउँदै चाहिँ छ होला।
केटाहरू त्यसो भए म्युजिक चाहिँ कस्तो कस्तो सुन्छ त प्रभात? तिमीले रक सुन्दैनौ भनेको
मैले त सुफी स्लो त्यस्तो
सुशान्त केसी टाइपको पप,
यस यस नेपाली जस्तो
नेपाली पप
मोडर्न
तिमीहरूको टप 5 लाइक फेभरेट आर्टिस्टको अल टाइम
हो।
छैन यार त्यस्तो त,
रेगुलरली सुन्ने त्यस्तो नम्बर दिएर भन्दा पनि रेगुलरली सुन्ने।
तिमीले ल होइन त्यो क्वेसनलाई अर्कोचोटि के अरे अर्को तरिकाले फ्रेज गर्दाखेरि जस्तो तिमीले 5वटा म्युजिसियन होइन लाइफ लङ तिमीले अबको 5वटा मात्रै म्युजिसियनलाई मात्रै अथवा आर्टिस्टलाई मात्रै सुन्न पाउँछौ भने त्यो 5वटा को को हुन्थ्यो होला?
त्यो हिसाबले सोचेकै छैन क्या, छँदै छैन।
ल अहिले सोच नि त, ल ल उसले एकचोटि अमरले भन अनि त्यसपछि तिमी चाहिँ सोचेर है प्रभात।
लाइफ लङ त त्यस्तो लागि चाहिँ कस्तोको सुन्नुपर्छ जसको चाहिँ सबसे धेरै गीतहरू छ, भेरिएसनवाला गीत होइन।
ल तिम्रो टप 5 नै भन नि त।
मेरो टप 5
ल अँ
नेपाली चाहिँ भनौँ है अल्बाट्रोस हो यार।
ए
अल्बाट्रोसको तर Albatross last rich band मतलब त्यो तिनीहरूको म्युजिक डिस्कोग्राफी लास्ट भास्ट छ क्या। हामीले चाहिँ अलिकति फेमस फेमस गीतहरू सुने पनि है, तर तिनीहरूले अब 90sमा फर्म भएको ब्यान्ड अझैसम्म पनि एक्टिभली म्युजिक गर्दैछ है। एल्बम पनि रेगुलरली त्यो 3-4 वर्ष 3-4 वर्षमा फुल लेन्थ एल्बम झिक्छ। अनि म्युजिकमा तिनीहरूको लगाव चाहिँ दामी छ। अल्बाट्रोस भयो टप चाहिँ है नेपाली। त्यसपछि नेपाली नै भन्यो भने चाहिँ कबवेब भन्छु। कबवेब पनि त्यस्तै छ, एकदम पुरानो ब्यान्ड तर अहिलेसम्म नै रेगुलर एक्टिभ क्या। यो म्युजिक चाहिँ झिकिराख्ने 3-4 वर्ष 3-4 वर्षमा एल्बमै झिक्दैन होइन। त्यो भयो कबवेब त्यो। अनि इङ्ग्लिसमा चाहिँ ड्रिम थिएटर, ड्रिम थिएटरको अस्ति सुन्न गएँ नि म त्यहाँ, यहाँ ओस्लो आएको थिएँ। ड्रिम थिएटर पनि लास्ट दामी लाग्छ। ड्रिम थिएटर पनि त्यस्तै छ क्या, एकदम भास्ट डिस्कोग्राफी होइन, एल्बम पनि दामी दामी होइन, एकदम प्रग रक। ड्रिम थिएटर भयो त्यो भयो। अनि ओपेथ
ए ओपेथ पनि आएको थियो होइन अस्ति?
2024मा आएको सुने नि मैले, दामी दामी।
ए अँ अँ अँ
ओपेथ पनि त्यस्तै छ, रेगुलर एकदम एकदम प्रोफेसनल म्युजिसियन्स, गीतहरू पनि दामी दामी। अनि अर्को चाहिँ गाउँले भाइ, गाउँले भाइ रिप्रेजेन्ट गरिदिउँ न। गाउँले भाइ तपाईँहरूले सुन्नुभएको छ?
को हो गाउँले? अँ
गाउँले भाइको सुन्नुभएको छ? गाउँले भाइ सुन्नुपर्ने ब्यान्ड हो यार, नेपाली ब्यान्ड होइन होइन, नेपाली गीतमा इन्डियन ब्यान्ड हो। Three guys from the Darjeeling side, Kalimpong side, अनि एउटा चाहिँ साउथको प्योर कर्नाटका त्यो साइडतिरको होइन, तर नेपालीमा गाउँछ। इन्डियामा बेङ्गलोरमा, बेङ्गलोर बेस्ड ब्यान्ड, तर प्योर नेपाली लिरिक्स क्या एकदम।
ए
अनि नेपाली त्यो सिङ्गर भिचितले चाहिँ भायोलिन बजाउँछ होइन, अनि सारङ्गी जस्तोलाई चाहिँ इमुलेट गर्न खोजेको क्या, फोल्क फोल्क तर रक टाइप्स भनौँ न। अनि त्यस्तो धेरै म्युजिक त छैन, एउटा एल्बम मात्र झिक्यो, तर दामी लाग्छ क्या, ओभर दामी लाग्छ मलाई त्यो ब्यान्ड चाहिँ। यस अहिलेको मैले एकदम सुनिराखेको ब्यान्ड। अब नयाँ एल्बम झिक्दैछ 2025मा।
ए नयाँ नयाँ ब्यान्डै हो तिनीहरू कि?
अनि 2020बाट चाहिँ मैले चिनेको। 2020 ठ्याक्कै कोभिडभन्दा अगाडि चाहिँ एकचोटि नेपालमा टुर गर्न आएको थिएँ होइन, त्योभन्दा अगाडि मैले सुनेको पनि थिएन।
ए
अनि बियर्स एन्ड चियर्स भन्ने ठाउँमा चाहिँ बजाउन आएको रहेछ, अनि अरू म्युजिसियन्सहरूलाई फलो गर्थेँ क्या इन्स्टाग्राममा, अनि तिनीहरूले चाहिँ सेयर गरे है। अनि त्यहाँदेखि सुन्न आँटेको, कस्तो दामी लाग्यो तिनीहरूको यस्तो त्यो टाइट छ क्या ब्यान्ड ओभर। म लाइभ पनि सुनेँ नेपालमा, दुई तिनचोटि लाइभ सुनेँ है। यस्तो टाइट छ कि ब्यान्ड, यस्तो टाइट छ, नो इरर्स क्या। अनि प्रत्येक इन्डिभिजुअल चाहिँ आफ्नो क्राफ्टमा चाहिँ दामी क्या, ओभर दामी, no slips, no out of त्यो भोकल रेन्ज पनि कहिले पनि अफ नजाने होइन। तपाईँले त्यो भन्दा उ याद आयो क्या, त्यो हाम्रो बर्तिकै एम राई छ नि, बर्तिकै एम चाहिँ मलाई दामी लाग्थ्यो है, तर एकचोटि म लाइभ सो सुन्न गएको, आमामामा अनबेरेबल यार,
लाइभ।
त्यही हो।
यो चाहिँ मैले
त्यो अफ ट्युन क्या कस्तो बेला बेलामा। त्यो म्युजिसियन चाहिँ एज अ सङ राइटर चाहिँ दामी हो होइन, अति दामी दामी लिरिक्सदेखि लिएर सबै दामी लेख्छ, तर त्यो लाइभ सो चाहिँ
सङ पनि उसको मम्मीले लेखिदिन्छ भने होइन?
हो र त्यो चाहिँ थाहा छैन यार।
हो,
अँ, त्यस्तो लाग्यो मलाई।
मैले नि सुनेको चाहिँ हो त, मतलब
उसको मम्मीले लेखिदिन्छ भने के अरे।
हो र त
तर
कन्सर्ट चाहिँ राम्रो
ट्यालेन्ट रहेछ
लाइभ चाहिँ सुन्न नसकिने खालकै हुन्छ
हुँदैन भन्ने सुनेको चाहिँ।
त्यही भने खै सबै
भन्ने सुनेको छु मैले।
ए,
त खै के हो, तर एउटा गएको थिएँ म, त्यसपछि मस्त लागेको थियो।
तर मैले एकजनाले भनेको सुनेको छ, लाइभमा नि खतरा एक्सपिरियन्स भयो भनेर आएको थियो यार।
त्यो
अँ, मलाई
एम राई।
दिन चाहिँ हल्का रेन्ज रियाज नपुगेको हो कि है।
चाहिँ थाहा छैन, तर होला।
तर लगभग सबैले नै कार्तिक एम राईको लाइभ चाहिँ नसुने नै हुन्छ भन्ने खालको नै छ। तर अब त्यही
कस्तो कस्तो
अनि साँच्चै हिजो अस्ति भर्खरको एउटा न्युज सुने, सबिन राई र को चाहिँ
अटोट्युन यताउताले
ए हो नि त्यो
इन्डियामा गएको बिचरा,
नगएको।
इन्डियामा हो र?
सिक्किम
सिक्किम
ए अँ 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 अँ,
सिक्किम गएको, अनि त्यसपछि
अनि स्वर भन्ने ब्यान्ड
स्याडोज र त्योहरू आएको थियो होइन?
अनि
हो।
र त्यो गएको बिचरा गइदिएछ, पुरै गइदिएछ, लास्टमा गएर चाहिँ नो रेस्पोन्स।
नो रेस्पोन्स रे क्या। ल
अनि त्यो बिचरा आएर अनप्रोफेसनलिजम
झन् सिक्किमतिरबाट है, झन् उनीहरू त झन्
फेरि टिकट पनि यति महँगो रहेछ, तपाईँको अगाडि भिआइपी सिटको 20,000 कि 25,000 थियो, अनि
हो
एसी।
त्योभन्दा के अरे सेकेन्ड हुन्छ नि बस्नेवाला सिटको 6,000, अनि त्यहाँपछि पछाडिको 1,200 1,300 थियो।
आइसी होला।
नर्मल, एकदम नर्मल स्ट्यान्डिङ टिकट कि 1,200 1,300 थियो क्या।
त्यो त झन्डै टन्स अफ रक टाइपको भयो नि त यार,
त्यही त,
नकबाट उस्तो हिसाब गऱ्यो भने त ठ्याक्कै
होइन? बरु मेटालिकाकै सुन्छु
त्यही त।
ठ्याक्कै हुन्छ।
इन्डियाको लागि टन्स अफ रक होइन
नि यार म।
अनि त्यो हुँदा पनि मान्छे आइदिएन क्या, त्यो सिङ्गरै छैन।
ए,
सुरुको अगाडिको
नै, अर्गनाइजरले रेस्पोन्स नगरेको नि, भ्युवर्स पनि छ, त्यही भ्युवर्स पनि छ, ब्यान्ड पनि छ, बस अब स्टेजै छैन,
अर्गनाइजरै भागिदियो अरे, त्यही त।
त्यो तोडफोड गरे भनेर भिडियो आएको थियो नि, त्यही हो?
खै त्यो
त्यो ड्याङडुङ ड्याङडुङ गरे, स्टेजहरू यताउति भत्काइदियो भनेर आएको थियो नि।
अनि अगाडिको जुन चाहिँले गाए नि उनीहरूले पनि, जुन चाहिँ त्यो कालिम्पोङकै अलिकति राम्रै लोकल सिङ्गरहरू, राम्रै सिङ्गरहरू, उनीहरूलाई स्टेजमा यो या स्टेजभन्दा अगाडि त्यो प्रिपेयर हुने बेला पानी पनि दिएको थिएन अरे क्या, त्यो त्यतिसम्मको गए गुज्रेको थियो कि अर्गनाइजरहरू।
ए, कत्तुरहरू रहेछ नि। तर पहिला पहिलादेखि नै यो अर्गनाइजरहरूको काम चाहिँ होइन, फोटोमा चाहिँ पुरै 17-18वटा ब्यान्डहरू राखिदिने, 1974 AD होइन, अनि मुक्ति सुक्तिहरूको राखिदिने।
पैसा उठाउने।
छैन मुक्ति, मुक्ति कहाँ हो कहाँ हो, बुढा पोखरा टुरतिर गएर होला, छैन क्या यता चाहिँ ब्यान्ड। त्यो धेरैचोटि धोका पाउँथ्यो त्यो पहिला पहिला।
नेपाल हो दाइ, जे गर्दै नि हुन्छ नि।
ए, तर सिक्किममा गएर भने चाहिँ त्यो चाहिँ लास्ट खतम काम गरे।
हल्का एन्सियन्ट नेपाली टाइप्सहरू, गोर्खाल्यान्ड नेपाली जिन्स।
अर्गनाइजर को थियो भन्ने थाहा के थाहा न, अर्गनाइजर मतलब सिक्किमको थिएन कि, उसले नै गराएको थियो क्या, त्यो केही नै थाहा नै छैन, डिस्क्लोजै थिएन क्या।
किनभने उनीहरू त अब जे भए नि आर्टिस्टलाई रेस्पेक्ट गर्ने हो नि त।
अझ त्यो एरियामा त ओभर दामी दामी आर्टिस्टहरू छ नि त होइन, हाम्रो विपुल छेत्री त्यही भने है।
अँ, हरेक घरमा विपुल छेत्री हुन्छन् रे, घर घरमा विपुल छेत्री हुन्छ रे भने।
हो
किनभने सिक्किममा गयो भने विपुल छेत्री कमन म्यान हो अरे क्या, त्यो के अरे 250 जनामा एकजना हो अरे क्या हो त्यो।
ट्राइबल रेन पनि दिएको है, दामी दामी ब्यान्डहरू।
अहिले ऊ चाहिँ के अरे एलिमेन्ट्सहरू चाहिँ खतरा छ है नेपालको, the elements भन्छ
त्यो त पहिल्यैदेखि नै राम्रो थियो क्यारे।
है। तिनीहरूले त साउन्डै जस्तो नयाँ साउन्डहरू उ गर्छ अरे क्या, इन्भेन्ट गर्छ अरे क्या। इन्भेन्ट भने जे होस् अब नयाँ साउन्ड क्रिएट गर्छ अरे क्या, होइन?
मिक्सिङ गरेर कस्तो नयाँ
अब जस्तो अब तिम्रो त्यो तिनीहरूले इन्स्ट्रुमेन्टहरू के बजाउँछ नि त, सो जस्तो के अब मैले बुझेअनुसार है, जस्तो अरू म्युजिकहरू नयाँ साउन्ड क्या, अब नयाँ टोनहरू निकाल्यो क्या।
कम्पोज गरेको भन्नुभएको,
जस्तो नर्मल्ली चाहिँ अब त्यो जस्तो गिटारको कर्डहरू एउटा सेट अफ कर्ड हुन्छ, त्यही कर्डको कम्बिनेसनबाट बनाउने हो नि त।
चलिरहेको भन्दा डिफ्रेन्टबाट।
त्यही भएर कति म्युजिकहरू सिमिलर सिमिलर साउन्ड गर्छ नि त। उनीहरूको चाहिँ अब सायद अब नयाँ एउटा ऊ नोट निकाल्या, नयाँ कर्ड निकाल्या होला क्या सायद, के होला है, के छ?
मलाई त्यस्तो चाहिँ लाग्दैन है दाइ, तर राम्रो त राम्रो लाग्छ, तिनीहरूको कम्पोजिसन राम्रो लाग्छ, तर बेसिस छैन कि अलिकति पन्च नभएर अलिकति त्यो फुल लाग्दैन क्या साउन्ड त्यो मजाले।
ए हो,
किनभने 3% ब्यान्ड हो नि त, एउटाले त गिटार बजाउँछ, दुईजना गिटार बजाउँछ, अनि गिटार त दामी बजाउँछ, फेरि ड्रम पनि राम्रो बजाउँछ है, तर बेसिसको चाहिँ नभएर हल्का खल्लो खल्लो टाइप्स हुन्छ नि
अँ, हल्का गफ हाने जस्तो भयो क्या हो,
होइन, कस्तो भन्छ नि
मलाई चाहिँ म्युजिकको खासै थाहा रहन्छ भन्ने यहाँ आएपछि थाहा भयो मलाई
ऊ दाइले चाहिँ
नयाँ म्युजिक निकाल्यो भनेपछि।
चाहिँ। म गीत चाहिँ सुन्छु,
होइन, त्यो त आफ्नै लागेको ओपिनियन भने त्यो त
ए होइन होइन, अँ ल,
गीत चाहिँ सुन्छु जस्तो लागेको थियो, तर यति डिटेलमा चाहिँ मेरो त मुड अनुसारको गीत हो क्या, कहिले यसो
होइन, तर आइकोनिक आइकोनिक गीत छ नि त त्यो के अरे एलिमेन्ट्सको त अहिले त
अँ छ त,
छ छ।
हाम्रो उसको दिमागमा त त्यही भने
धानेर राखेको जस्तो छ नि त एक हिसाबले हेर्ने हो भने। कति नै छ र ब्यान्डहरू त, कति नै छ र यार नेपालमा त अहिले।
ब्यान्डहरू चाहिँ टन्नै छ, तर अलिकति अलिकति फाइनेन्सियली सस्टेनेबल ब्यान्ड चाहिँ अलिकति कम छ।
त्यो सर्भाइभ गर्नै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ, एकदम गाह्रै छ होला है अलिकति।
फेरि त्यही नै हो।
कि त त्यस्तै यो के अरे के भन्छ क्लबहरूतिर पर्फर्म गर्ने खालको हुनु पऱ्यो होइन, कि त
ठमेलतिर बजाउने ब्यान्डहरू पनि टन्नै छ नि।
अनि फेरि अब
त्यसरी सर्भाइभ गर्नु पऱ्यो, नत्र कन्सर्ट गरेर त सर्भाइभ गर्नलाई गाह्रै छ है अलिकति अहिलेलाई चाहिँ।
म्युजिकबाट पैसा कमाउँछ भनेर त झन् त्यही माथि नेपालको मार्केट सानो छ नि त, लिसनर धेरै हुँदैन, त्यही भएर अब
त्यो भयो।
अचेल त नेपालमा भन्दा पनि बाहिर टुर गरेर बढी कमाउँछ। अस्ट्रेलिया है मेन त सबको हबी अस्ट्रेलिया।
मेनै त्यही हो अहिले सबैको।
अहिले झन् त समर चलिरहेको छ, अहिले उता टुर गर्ने त मिठो वेदर पनि दामी, पैसा पनि मिठो, डलर।
फेरि नेपालमा फेरि वेभ हुन्छ, एकचोटि चाहिँ ब्यान्डै ब्यान्ड मात्रै चल्ने, एकचोटि पप मात्रै चल्ने। अब अहिले त्यो अब पुरै हाम्रो सुशान्त केसीहरू यस्तो यस्तो टाइपको मात्रै चल्ने भएको छ।
अब उनीहरूले पनि हिन्दीमा गीत निकाल्नु पर्ने भनेपछि त नेपालीमा मार्केट कम भएरै हो नि त त्यो त होइन। अब इन्डियन
होइन तर त्यसको त नेपालमा मार्केट छ यार, नेपाल त्यसको कति डाई हार्ड फ्यान टन्नै छ नि यसो।
छ तर पुगेन नि त। इन्डियनमा हिन्दी भर्जनमा निकाल्नु पर्ने भनेपछि त नेपालको मार्केटले त धानेन नि त त्यो त।
त्यो क्या कर दिया होला होइन।
तर नेपालको लागि त्यो चाहिँ त्यो खतरा कुरा हो क्या, अपर्च्युनिटी खतरा हो क्या। जस्तो एउटा हिन्दी मार्केटमा मात्रै छाउन सक्यो भने जे कुरा पनि क्या।
त्यही त जनसङ्ख्या
त्यो पैसावाला के अरे त्यो कुशल
कुशल पोखरेल
अब त्यो त इन्टरनेसनल भयो नि, उसले गर्दाखेरि त्यसले त पाएको नि चान्स, के अरे यो भुवन बामले गर्दाखेरि त्यसको त अहिले जहाँ पनि बज्छ,
है, अनि त्यही भने स्पोटिफाईमा नेपालको सबसे हाइएस्ट के अब लिसनर,
हाइएस्ट लिसनिङमा छ त्यसको।
त्यो पैसावाला।
त्यो चाहिँ तर
millions and millions of streamers त्यो उसमा क्या अब
भुवन बामभन्दा अगाडिदेखि नै थियो त्यो चाहिँ, त्यो पैसावाला गीत चाहिँ त्यसले फिचर गर्नुभन्दा अगाडि नै स्पोटिफाईमा चाहिँ नेपाली टप लिसन के अरे लिसन गीतमा पर्थ्यो कि त्यो पैसा चाहिँ।
ए
पैसा आइसकेपछि अनि पछि अनि कोल्याब त।
त्यहाँमाथि भुवन बामले ऊ गरिदियो, के अरे फिचर गरिदियो
अनि साँच्चै भुवन बामको सिरिजमा छ हो त्यो गीत हो?
छ
अँ
हो क्या अरे।
त्यो के अरे नयाँ सिजन 2 निकालेको छ त्यसले।
त्यो चाहिँ थाहा छैन
के थियो त्यो उसको नाम,
मलाई, त थाहा छैन, मैले पनि हेरेको छैन, बस त्यसको सिरिज छ भन्ने चाहिँ थाहा छ।
मैले त हेरेको थिएँ, राम्रै छ सिरिज पनि,
अनि तर त्यो गीत नि खतरा छ नि, लास्टै खतरा छ नि यार त्यो त।
बवाल छ, भाइब रमाइलो छ क्या।
तर त्यो मान्छे त कमेडी गर्दा हल्का एकदम अनअर्थोडक्स पाथ टु म्युजिक रहेछ क्या अब
पहिला युट्युबमा कमेडी गर्थ्यो,
अँ
होइन।
कमेडियन हो नि त पहिलाको।
त्यो क्रिएटर हो, त्यो चाहिँ कन्टेन्ट क्रिएटर हो क्या त्यो। फेरि अस्ट्रेलिया गएको रहेछ केटो, अस्ट्रेलिया गएर अनि फर्किया रहेछ क्या।
अस्ट्रेलिया गएर फर्क्यो फेरि के बस्दिनँ भनेर फर्काएर रहेछ।
अँ
एटिट्युड पनि फेरि एकदम त्यो बाल दिनेवाला छ नि होइन, don't give a fuck वाला क्या, तँलाई पनि जे पनि भनिदिने।
अँ अँ
त्यो एकचोटि टिकटकवाला स्टार्सहरूको वाला प्यारोडी जस्तो बनाएको थियो क्या त्यसले,
ए अँ
पहिला त प्यारोडी होइन, त्यो
लास्टै हेप्दिने क्या त्यो टिकटकलाई त
ए हो र,
प्यारोडी
गन्दै नगन्ने उसले त।
ए
अहिले चाहिँ आफै टिकटक बनाउँछु क्या।
एकचोटि नत्र टिकटक स्टार भन्नेवाला थियो नि त एकताकता त्यो म्युजिकल्ली निस्केर, अनि एकचोटि टिकटकबाट त फेमस अब फलोवर भइसकेपछि फेमस भन्ने ऱ्यान्ट जस्तो निकालेको।
त्यसले एउटा डायलग भनेको थियो क्या, यस्तै पोडकास्टकै केमा हो क्या मैले सुने, अस्ट्रेलिया गएको अरे होइन, अनि सुरुमा एक दुई दिन चाहिँ नेपाली देख्दा क्या रमाइलो लाग्ने क्या, ऊ नेपालीहरू नेपालीहरू भनेर क्या होइन ट्रेनमा देख्दाखेरि पनि। अनि त्यसपछि चाहिँ अब एक हप्ता बस्यो, 2 महिना बस्यो, 3 महिना बस्यो, त्यसपछि त होइन जहाँ गऱ्यो नेपाली नै नेपाली मात्रै रे, विदेशी देख्यो भने चाहिँ ओ दङ्ग पर्नुपर्ने क्या त्यसपछि चाहिँ। अनि कङ्गारूभन्दा बेसी नेपाली छ त्यहाँ हुन्छ भने भन्दै थियो क्या पोडकास्टमा।
अस्ट्रेलियामा त अति नै होला यार, के एउटा ट्रेनको त्यो एउटा पार्ट नै डब्बा नै उसले भरिदिन्छ, नेपालीले भरिदिन्छ।
त्यो इन्डियाको क्यानाडा भनेको छ, नेपालको अस्ट्रेलिया होला जस्तो होइन
अनि
है
बिस्तारै।
वाइल्ड त्यो ऊ पछि एकदमै धेरै लग्यो नि त कोरोना पछि पनि, त्यो जुन चाहिँ ग्याप भयो कोरोनाले गर्दा जान नपाएको स्टुडेन्टहरू, त्यहाँपछि यति धेरै लग्यो, यति धेरै लग्यो।
म्युजिकको कुरामा थियो है।
मैले त भने सोचेँ तिमीहरूले अनि
मैले त त्यो मेरो ल यही 5जना म्युजिसियनको
ल 5वटा म्युजिसियनको नाम भन नि त ल। अर आर्टिस्ट म्युजिसियन ब्यान्ड अर ऊ पनि सिङ्गल भए नि हुन्छ,
ल ब्यान्ड, ल ब्यान्ड
त्यो त थाहा होला हो, नारायण गोपाल,
भन न ल। फ्याट फ्याट भन त। नाइस ल।
नाइस।
भक्तराज आचार्य, 1947, 1974, sorry 47 होइन 74, 1974 होइन।
अनि अनि 47 इन्कलाब जिन्दाबाद।
अनि अब एलिमेन्ट्स भयो, कब वेब, नाम त थाहा छ।
केटाहरूले एउटा ब्यान्ड बिर्सिरहेको छ कि।
अग्ली नेपाल नेपथ्य, नेपथ्य त बिर्सिनै नहुने ब्यान्ड हो नेपालकोमा त।
नेपालको चाहिँ नेपालको
त्यो स्वर मलाई त घरिघरि त गुजबम्सै आउँछ क्या दाइ, त्यो
है
आउँछ आउँछ।
त्यसको स्वर सुन्दाखेरि त यस्तो नै गुजबम्सै आउँछ क्या।
अँ
अनि क्विनको स्वर सुन्दाखेरि, ए क्विन ब्यान्डको त्यो लिड सिङ्गरको त्यसको स्वर सुन्दाखेरि त्यो लभ अफ my life गएको थियो लाइभ कन्सर्टमा, त्यतिखेरको त्यो एउटा पार्ट छ, त्यो सुन्दाखेरि यस्तो नै गुजबम्स आउँछ।
रेडी रेडी
त्यस्तो हुनुपर्छ जस्तो लाग्छ स्वर भयो भने चाहिँ मान्छेको। अनि त्यो बेला न अटो ट्युन हुन्थ्यो न केही, त्यो भनेर त रियल भोइस हो नि त उनीहरूको।
चाहिँ त्यसको त्यो
त्यो कम्प्लिट इन्टरटेनर क्या त्यो त है, त्यसले त।
त्यो मुभी हेर्नु भएको त्यसकोबाट के निस्क्यो नि अँ, दामी छ है।
बोहेमियन ऱ्याप्सोडी।
मलाई त दुई तिनचोटि हेरिदिएँ यार, बल्ल थाहा पाएँ
मुभी चाहिँ राम्रो छ।
ए हो।
मलाई त्यसको स्टोरी पनि।
मलाई मुभी चाहिँ खासै मजा लागेन।
राम्रो लागेन? मलाई दामी लाग्यो यार।
मलाई मुभी चाहिँ राम्रो लाग्यो।
मलाई बायोपिकहरू खै यिनीहरूले जस्टिसै गर्न सक्दैन जस्तो फिल हुन्छ क्या।
मलाई नि
एक त यिनीहरूसँग इन्फर्मेसन धेरै हुँदैन होला अब त्यो।
किन चाहिँ?
मसालेदार त अफकोर्स बनाउनु बनाउनु त मुभी चल्दै चल्दैन।
सबसे बेसी
तर मलाई चाहिँ त्यो सबभन्दा राम्रो लागेको चाहिँ के भन्दा त्यसको त्यो लाइभ एडको लास्टको कन्सर्ट हुन्छ नि, त्यो र त्यो रियल कन्सर्टको फुटेज र त्यो चाहिँ सेमै क्या,
अँ अँ दामी दामी।
त्यो
त्यो चाहिँ बवाल लागेको।
त्यो लाइभ एडको त के भन्छ, मलाई हुन्छ नि बेला बेलामा मलाई धेरै उसमा लाग्छ क्या यो, कस्तो हुन्छ भने म अलिक चाँडै किन जन्मिनँ जस्तो फिल हुन्छ क्या। 1950sतिर 60sतिर किन जन्मिनँ जस्तो फिल हुन्छ क्या। जस्तो यसो यसो सोच्ने हो भने मलाई चाहिँ यो एआई टेक्नोलोजी यो भन्दा नि होइन, त्यो हुन्छ नि त्यो लाइभ एडको कन्सर्ट क्या, ल सोच त। अनि त्यो लाइभ एड भन्दा नि तिमीलाई वुड थाहा छ, वुडस्टक भन्ने, वुडस्टक फेस्टिभल भन्ने थाहा छ?
थाहा छ, थाहा
थाहा छ नि है। 1969मा फर्स्ट टाइम भएको अरे क्या।
थाहा छैन
अनि त्यो एकचोटि हेर यार, त्यो डकुमेन्ट्री युट्युबमा छ क्या अरे, वुडस्टक फेस्टिभल भनेर, फेस्टिभलको बारेमा क्या।
के को बारेमा,
यतिकै होइन, अब यस्तै चार पाँचजना केटाहरूले ल एउटा फेस्टिभल गरिदिउँ भनेर स्टार्ट गरेको कुरा। अनि एलए नै हो क्या अरे, एलएको एउटा चौरमा चाहिँ ल यो चौरमा गर्ने भनेर उनीहरूले इनिसिएट गर्यो। त्यसपछि अनि हुँदा हुँदा त्यो हुन्छ नि बिगर बिगर हुँदा हुँदै हुँदा हुँदै गएर कति 500,000 कि कतिजना मान्छे आइदिएको अरे क्या।
त्यसरी नै बिगार भयो।
अनि हाइवे पुरै जाम रे होइन, मान्छे त्यहाँ गाडी बिग्रेर बाटोमा पुरै अलपत्र छ अरे। अनि 3 दिनको कति दिनको कन्सर्ट हो क्या। अनि त्यो बब्बाल छ क्या त्यो कन्सेप्ट नै क्या त्यसको क्या, लास्टै बबाल छ क्या। अनि त्यो बेला जिमी हेन्ड्रिक्सहरू यताउति आएर बजाएको अरे होइन, हेलिकप्टरमा त्यो आर्टिस्टहरूलाई होइन, अब रोडवे नभएको भएर रोडवे सबै ब्लक रे क्या। तिमी गाडी पार्क गऱ्यो हिँडेर अनि गयो, 2-3 किलोमिटर हिँडेर गयो अरे। अनि त्यो सबैले गाडी पार्क गर्दाखेरि दुवैतिर गाडी हुँदाखेरि कसको गाडी बिग्रियो होला के भयो होला, बन्द अरे क्या, पुरै हाइवे पुरै ब्लक अरे क्या। त्यहाँ अब इमर्जेन्सी सर्भिस गर्नु पऱ्यो भने हेलिकप्टर ल्याउनु पर्ने होइन। अनि आर्टिस्टलाई त्यो बेलामा हेलिकप्टर ल्याएर ड्रप गरे अरे क्या। अनि 3 डेज अफ त्यो फेस्टिभल। अब त्यो बेलामा क्या, त्यो बेलामा त अब के भन्छ, अब रेभोल्युसनरी इन्भाइरोमेन्ट थियो अरे क्या त्यो बेलामा। अब युथहरू त्यो वार स्वार भइरहेको बेलामा, अब कहाँ गएर पोखाउँ जस्तो भइरहेको बेलामा ट्याक्क एउटा कन्सर्ट ट्याक्क आयो अरे। त्यसपछि चाहिँ 500,000 भने त अब त्यो 100,000को पनि क्यापेसिटी थिएन अरे क्या त्यो एरियामा। 500,000 3 दिनको लागि त्यहीँ बस्ने, त्यहीँ खाने, सबै कुरा त्यहीँ गर्ने क्या। त्यो चाहिँ एकचोटि हेरेँ आयो त्यो डकुमेन्ट्री, लास्ट रमाइलो छ त्यो वुडस्टक भनेर, वुडस्टक 69 भनेर।
अहिले चाहिँ हुँदैन त्यो फेरि त्यसको।
हुन्छ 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 ल हुन्छ नि।
एकचोटि 19 कति 99मा चाहिँ भएको थियो क्या अरे, तर मलाई थाहा छैन त्यसपछि चाहिँ।
र अहिले पनि हुन्छ जस्तो लाग्छ अहिले पनि।
ए हो, ए होला। अनि ती रातिको 3 बजे 4 बजे बजाएको छ अरे क्या जिमी हेन्ड्रिक्सले क्या, 3 बजे 4 बजे क्या, अब बिहान होला क्या त्यो, के राति भन्नु।
बिहान
अनि त्यो त्यो यस्तो यस्तो सुनेर चाहिँ मलाई ल त्यो त्यो चाहिँ विटनेस गर्न पाए भए चाहिँ हुन्छ नि, एआई विटनेस गर्नुभन्दा चाहिँ मलाई त्यो विटनेस गर्न चाहिँ मन छ क्या
अनि तर सबैलाई यस्तै हुन्छ होला, अलिकति ढिलो जन्माए या
है।
नगरेको।
अलिकति पछि जन्माए आफू भएको टाइम चाहिँ सबैलाई धेरै जसोलाई मोस्टलीलाई चाहिँ अलिकति अलि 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 पछि जन्मायो भए या अलि राम्रो ठाउँमा जन्म्यो भए होइन, त्यस्तो चाहिँ हुन्छ।
ए ए मलाई चाहिँ पछि जन्म्यो भए चाहिँ लाग्दैन, अलि अघि जन्म्यो भए चाहिँ त्यो त्यो चाहिँ त्यो लाइफ चाहिँ म अलिक मजाले जिउँथेँ होला जस्तो फिल हुन्छ क्या।
त्यही
तर यस्तो पनि हुन्छ होला अब लेट्स चाहिँ अब 50 years down the line पछि हामी अर्को जेनेरेसनले पनि त्यस्तो कुन चाहिँ ब्यान्डलाई हामीले अब जिमी हेन्ड्रिक्सलाई भने त्यो वुडस्टक फेस्टिभललाई भने अब कुन फेस्टिभललाई चाहिँ त्यो इरामा जन्मेर अब त्यति बेला झन् एज टेक्नोलोजी कहाँ पुग्ने त्यति बेला चाहिँ तिनीहरू कुन ब्यान्डलाई भन्छ होला कि त्यो बेलामा चाहिँ म
माइक अलि सँगै राख यार।
त्यो बेलामा जन्मेर म यो मान्छेको आर्टिस्ट यो कन्सर्ट हेरेको भए चाहिँ फुलफिलिङ हुन्थ्यो भनेर चाहिँ कुन ब्यान्डलाई चाहिँ भन्छ होला त?
ए फेरि मलाई त्यो म जिमी हेन्ड्रिक्सको फ्यान पनि होइन क्या, म त्यो उसको म्युजिकै बुझ्दिनँ क्या।
ओके हो र?
अँ बुझ्दिनँ म, त्यो गिटार बजाउन आउँदैन, त्यो उसले गिटार दामी हान्छ होइन, थाहा छ, त्यो चाहिँ थाहा छ मलाई। तर मलाई म किन चाहिँ भनेर मलाई थाहा छैन क्या, म बुझ्दिनँ नि त। गिटार बजाउन आउने भए पो ल उसको कम्प्लेक्सिटी, उसले त्यो बजाएको म्युजिकहरू बुझ्थेँ होइन। तर
उसको खास जिमी हेन्ड्रिक्स चाहिँ किन रेभोल्युसनरी भन्छ भन्दाखेरि चाहिँ he was the at least त्यो कस्तो इरामा थियो भन्दाखेरि चाहिँ अब ब्लुज र रक चाहिँ मिक्स भएको थिएन क्या। कालेहरूले चाहिँ एकदम फेमस भनेको चाहिँ ब्लुजमा थियो होइन, किनभने तिनीहरूको ब्लुज कसरी आएको भन्दाखेरि चाहिँ स्लेभरीमा चाहिँ उब्बर भएर होइन, स्लेभरीबाट दमन हुँदा हुँदा चाहिँ त्यसको रिभोल्युसनमा चाहिँ अब तिनीहरूले आफ्नो दुःखमा गाउने गीतबाट त्यो गिटारमा बजाउँदा बजाउँदा चाहिँ ब्लुज त्यसरी जन्मेको होइन।
त्यो जिमी हेन्ड्रिक्स पनि त्यो दुःख थियो।
म यो कुरा बुझिनँ, यो ब्लुज एन्ड ज्याज अनि त्यसपछि के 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 अनेक थरी हुँदो रहेछ, त्यो के हो यो?
रक जनर
जनर हो।
जनर अफ म्युजिक हो, तर तिनीहरूको रुट चाहिँ आफ्नो उसमा छ।
जनर होइन त, म्युजिक फरक फरक हुन्छ नि त।
अब स्केल्सहरू
त्यो कस्तो हुन्छ अब ज्याज भनेको त त्यो के अरे ट्रम्पेट जस्तो युज हुन्छ होइन?
एउटा पार्ट हो ज्याज भनेको। अब जनर कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ अब साउन्ड भनौँ न, अब कस्तो खालको त्यसले अल म्युजिकको एउटा रुट हुन्छ नि, अब कुन तरिकाबाट चाहिँ अब उत्पत्ति भयो।
हो, त्यही कसरी डिफाइन हुन्छ क्या त्यो चाहिँ?
ब्लुजमा थाहा भएको चाहिँ ब्लुज चाहिँ त्यो कालेहरूले चाहिँ आफ्नै त्यही उ गर्दा गर्दा आफूले आफू आफू मध्येमै सेयर गर्दा गर्दा चाहिँ त्यो बजेको निस्केको साउन्ड।
अँ
त्यही भएर ब्लुज भनेको हल्का स्याड खालको हो
अँ ब्लुज भनेको चाहिँ
अँ, स्याड भाइब आउँछ।
क्या एकदम। त्यो हाम्रो नेपालमा त्यो दुःखको गीत त्यो गाउँछ नि, त्यो उहरू त्यो के अरे सारङ्गीहरूले त्यस्तै यस्तै स्याड टोनमा निस्केको
सारङ्गीमा टाइपको।
स्याड सँगसँगै स्याडमा चाहिँ कसरी त्यो अलिकति ह्याप्पी टोन निकालिदिने क्या। स्याडमा ह्याप्पी टोन आयो भने चाहिँ ब्लुज भयो क्या। अनि ज्याज भनेको चाहिँ त्यो तिमीले भापु भापु टाइपको।
बब मार्लीको गीतलाई कस्तो के भन्ने त त्यो?
रेगे भन्छ त्यसलाई चाहिँ।
त्यसलाई रेगे भन्छ।
उसको फेरि छुट्टै हो फेरि त्यो।
त्यही त,
छुट्टै हो, तर उसको पनि फेरि त्यही हो, अप्रेस भएर नै उसको म्युजिकहरू तिमीले सुन्यौ भने चाहिँ
लिबरेटिङ खालको छ होइन त्यहाँ।
लिबरेटिङ खालको नै छ क्या। जस्तो हाम्रो नेपालमा नि त्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने छ नि, त्यो गीत सुनेरै मान्छे निस्किन्थ्यो अरे
गीत त सुने तर त्यो जनर चाहिँ
है
क्या पहिला पहिला।
त्यही त।
यो होइन, मदन बहादुरको हो कि कसले लेखा हो यो? यो एउटा गीत रहेछ क्या, त्यसले लेखा रहेछ क्या,
जे होस् उनीहरूले उनीहरूको एक्टमा उनीहरूले नै एक्ट गरेको छ, कसले लेखाएको छ थाहा भएन मलाई।
लेखेको चाहिँ त्यसले जस्तो लाग्यो क्या।
बलिदानमा
बलिदान भन्ने हो। अनि यस्तो गीतहरूले चाहिँ मान्छेलाई सडकमै उतारिदिन्छ अरे क्या, सडकमै उतारिदिन्छ अरे क्या।
लेखेको चाहिँ कसले हो? एक्ज्याक्टली हो, पावर हेभी, म्युजिकको पावर हेभी हुन्छ क्या अब है।
लास्टै म्युजिक हेभी हुन्छ नि हो।
एउटा फन फ्याक्ट नि त, सितार थाहा छ नि? सितार त्यो वीणा हाम्रो सरस्वतीले लिने, त्यसको त्यो डल्लो हुन्छ नि पछाडिपट्टि, त्यो गीत यस्तो लियो, यहाँ चाहिँ यत्रो ठुलो त्यो के भन्छ त्यसलाई अकोस्टिक क्याबिनेट, त्यो पार्ट केले बन्छ?
अँ अँ अँ
फर्सी होइन
हो क्या, फर्सीले बन्दो रहेछ क्या त्यो,
फर्सी
हो नि।
मलाई थाहा थिएन।
ए हो र, मैले भर्खर
त्यो के कडा भइसकेपछि सुकेपछि?
त्यो त्यसमा भार्निस सार्निस लगाएर त्यसलाई चाहिँ कडा बनाउनु रहेछ।
तर फर्सी पनि एकदम एउटा स्पेसिफिक टाइपको फर्सी चाहिँ हुँदो रहेछ अब।
मलाई पनि थाहा थिएन क्या।
ए हो।
ल म त नर्मली काठै अब कुदेर भित्रपट्टि हलो बनाउँछ होला होइन, होइन रहेछ क्या। पहिला सुरु सुरुको अथेन्टिक टाइपको चाहिँ फर्सीलाई काटेर
ए ए त्यो के काठको त्यो सेप बनाउन नसकिने भएर होला कि?
सही हो होइन, अकोस्टिक बढी भएर क्या त्यो
होइन होइन,
ए
फर्सीको चाहिँ थिन भइसकेपछि।
त्यति बेला सुरु त अब कसरी भयो, अब त्यही भेटाएर गरेँ कि के गरेँ, तर
त्यही भएर तपाईँले यसो याद गर्नु होइन, पुरानो पुरानो त्यो यो सितारहरूको फोटो हेर्नु भने त्यो अलिकति कर्भ टाइपको हुन्छ क्या, त्यो यस्तो यस्तो भएको, गोलो हुँदैन क्या, अलि यस्तो यस्तो
पर्फेक्ट हुँदैन, पर्फेक्ट हुँदैन।
ए
भएको हुन्छ अनि त्यो ग्रुप्स जस्तो क्या, यस्तो त्यो क्लाउड बनाउँदा हुन्छ नि त्यसो, त्यो चाहिँ फर्सीको कारणले गर्दाखेरि रहेछ क्या, मलाई पनि थाहा थिएन।
सही है।
फेसिनेटेड।
अचेल त खोइ, अचेल त सिन्थेटिक हुन्छ होला।
इलेक्ट्रिक आइसकेछ।
अहिले एउटा फेमस भएको छ नि, मेरो युट्युबमा आएको थियो यार, नेपालमा पनि गएर बजाएको थियो नि, तपाईँलाई थाहा छ? नाम चाहिँ थाहा छैन मलाई।
मलाई नाम
केटा हो, अर्को मुखर्जी भन्ने हो क्या हो?
केटा हो। होइन, अर्को मुखर्जी त छुट्टै भइहाल्यो।
होइन,
तर एउटा रिसेन्टली चाहिँ रिभाइभल भएको छ यो सितारमा पनि, त्यो इन्डियन म्युजिकहरू, इन्डियन म्युजिक
इन्डियन हो है। एउटा मैले देखेको इन्डियन सानोमा इन्डियाज गट ट्यालेन्ट जस्तो, तर बच्चावालाबाट अनि ठुलो भएको त्यो आएको जस्तो माने मैले चाहिँ, तर सितार बवाल बजाउँछ
नै होला,
ए
त्यो केही न केही चाहिँ त्यो हुन्छ नि, रियाज भन्छ होइन त्यस्तोलाई, कन्टिन्युसली दिइरहने खालकोलाई।
प्र्याक्टिस भएर। जिमी हेन्ड्रिक्स भन्दा थिएँ म तपाईँलाई बुझाउँदा थिएँ क्या, जिमी हेन्ड्रिक्स चाहिँ किन आइकोनिक भन्छ सबैको, त्यो गड चाहिँ किन मान्छ भन्दाखेरि चाहिँ was the first to mix blues and rock.
अँ बुझाउँदा।
अब अहिले गएर गीतहरू सुन्यो भने पनि ब्लुजको एलिमेन्ट्स पनि छ अनि प्योर रकको एलिमेन्ट्स पनि छ क्या। अनि उसले रिदम पनि बजाउने, लिड पनि बजाउने क्या। रिदम बजाउँदा बजाउँदै त्यसमा त्यो टाटा टुटुवाला हुन्छ नि, त्यो असली लिड पनि छ, रिदम पनि, अल मिक्सड अप क्या। अनि that was unprecedented at the time. त्यो कसैले गरेको नि, ट्राई पनि गरेको थिएन, सुनेको त्यस्तो साउन्डै कसैले सुनेको थिएन क्या। अनि everyone was like wow. अहिलेसम्म पनि इमोर्टल छ क्या त्यसको त्यो All Along the Watchtower भन्ने एल्बम है।
अँ है, त्यही म सुन्नु चाहिँ सुन्छु, म बुझ्नु चाहिँ बुझ्दिनँ। अनि अरूहरूले दामी भने भएर चाहिँ हो हेरेर सुनेपछि चाहिँ दामी नै होला भन्ने बुझेँ।
यहाँबाट फेमस भएपछि के गर्ने?
फेमस भइयो भने
अब यो भने भइन्छ त्यो त, अब ए पोडकास्ट खोलेपछि फेमस त भइ नै हालिन्छ।
है पाइन्छ है, चलेकै रहेछ।
अब फेमस भएपछि के गर्ने?
फेमस हुनु मन छ तिमीलाई?
छैन मलाई त,
छैन
मलाई पनि कहिले लागेन यार त्यो फेम भन्ने कुरा चाहिँ कहिले पनि क्रेभै भएन क्या मलाई।
म त्यो त्यो हिडन फिगरै ठिक छ, Normal life.
हजुरलाई?
झ्याउ हुन्छ नि, पर्सनल लाइफै पाइँदैन, डर लाग्छ यार मलाई त।
पाइँदैन।
अनि not levels of fame हुन्छ नि त, नेपालमा त्यस्तो साह्रो पनि त छैन, त्यो इन्डिया जस्तो पापराजी पनि त छैन।
नर्वेमा पडकास्ट खोलेर
ल छ नि,
ए
कुन लेभलको फेमस भइन्छ भन्ने कुरा होइन।
होइन होइन होइन, छ नि अनमोल केसी।
एउटा सर्टेन लेभलको एक्नोलेजमेन्ट is okay, तर ह्युज फ्यान फलोइङ चाहिँ
अनमोल जस्तै म पहिला नेपालमै काम गर्दाखेरि मिनिसोको ब्रान्ड एम्बेसडर अनमोल केसी थियो होइन।
ए
अनमोल केसी आउँदाखेरि मान्छे टाउको फुटाउने पनि थियो क्या त्यहाँ। त्यो अनमोल केसी त्यो उसभित्र आएर पसलभित्र आएर लुक्नु परेको क्या, लिटरली लुकेकै क्या त्यो एक ठाउँमा गएर।
आइसो स्पिड जस्तै हो क्या आउँदाखेरि।
अनि त्यो केटीहरू माथि माथि एकअर्काको माथि चढेर एउटा खसेर टाउकै फुट्यो।
ए
सेक्युरिटीले छेक्नु भने अब त्यो के गर्ने, ऊ बाहिर हिँड्दाखेरि त्यो पसलसम्म आउँदाखेरि पनि यति ढाकेर यति ढाकेर आउँथ्यो क्या सधैँ सधैँ।
त्यो चाहिँ झ्याउ भयो क्या।
त्यो के गर्ने, आफ्नो पर्सनल लाइफै कहिले पनि हुँदै भएन नि त्यो भन्दा त होइन। बाहिर हिँड्नु पऱ्यो नि दुई चारजना झुम्मिन आयो भने
अनि एज अ टुल जस्तो नि हुन्छ होला क्या मान्छे। अब ऊ फेम भइसकेपछि अब अर्को मान्छे आफू फेमस हुनलाई त्यो अर्को फेमस भएको मान्छेलाई युज गर्ने त्यस्तो खालको नि हुन्छ होला।
त्यो भयो। तर कतिजना भेट्नलाई क्रेजै हुन्छ क्या, जस्तै मान्छेलाई त्यो क्रेजै हुन्छ।
त्यो झ्याउ हुन्छ होला।
तिमी जस्तै तिम्रो एउटा सबैभन्दा मनपर्ने मान्छेको सेलिब्रेटी
नेमार भनौँ न।
ल नेमार बाटोमा देख्यो भने दौडेर जाँदैनौ त, तिमीलाई त्यो आफू फेमस हुनलाई होइन नि त, एउटा फोटो खिच्न पायो भने तिमी आफू फेमस हुनलाई होइन नि त त्यो त।
होइन, म त्यो त एउटा उप त हो, त्यो त हो। त्यो पछि त्यो बाहेकको अर्को स्टेप भनेको मतलब अर्कोको मान्छेकोमा आएर ऊ पनि उसले नि त आफ्नो फलोवर गेन गर्न खोजिरहेको हुन्छ नि त भन्नु खोजेँ मैले चाहिँ एउटा पाटो मात्रै भनेको, पाटो मात्रै भनेको।
अनि त्यो मेन्टेन त गर्नु पर्यो अहिले त अब।
तर कस्तो भन्दाखेरि मलाई अब जस्तै त्यो बाटोमा हिँडिरहेको छ गएर ओहो ल नेमार भन्छ चाहिँ त्यस्तो गर्नु चाहिँ म गर्दिनँ।
फोटो खिच्न मन लाग्दैन? गर्दैन थियो होला त, फोटो नि खिच्दैन थियो होला त्यो एउटा मान्छेलाई भेट्या मैले भेटेँ भने मेमोरीको लागि त खिचिन्थ्यो क्या।
यस्तै खिच्दै ढुक्कै खिच्दै तिमीलाई
अहिले
मैले खिचेको छैन अहिलेसम्म त्यस्तो खालको फोटो।
भेटेकै छैन
भेटै छैनौ नि त।
होइन, त्यसलाई पो भेटाएको छैन त, त्यो
नेमार।
को
त हो, त्यसलाई भेटाएको छैन। तर अरू अरू हुन्छ त, अरू अरू इन्काउन्टर, अरू मान्छे जो अलिकति अलिक बढी फेम, मभन्दा अलिक बढी फेम भएको मान्छेहरू पनि छ त, तर त्यसरी फोटो खिचेको छैन क्या कोहीसँग।
त्यही त, किनभने तिमीलाई त्यो मान्छे
कसलाई भेटेको छ तिमीले?
ल जस्तै यहाँ दिया मास्कै आएको थियो त, त्यो पनि थियो त,
तिमीलाई इम्पोर्टेन्टै भएन नि त,
दियामास्के त्यो रोडिज होला।
थियो त।
इम्पोर्टेन्टै भएन नि त। के अरे अब जस्तै दिया मास्के कतिजनालाई धेरै इम्पोर्टेन्ट मान्छे होला नि त, कसैको त आइडलै होला नि त, ऊ बच्चैदेखि हुर्किएर ए उसलाई हेरेर हुर्क्यो होला, ऊ त्यो मान्छेलाई दिया मास्के देख्यो भने त ऊ त अभियस हो नि, ऊ त गएर फोटो खिच्ने।
दियामास्केसँग के फोटो खिच्नु?
जस्तै तिमीलाई नेमार भेटा जस्तै होला नि त कोही
त्यसो भने त आइडल भन्ने खालको छैन।
अँ
नेपाली छैन त्यो हुरहुरी भन्ने खालको पुरै गएर लडिदिन्छु भन्ने खालको छैन।
छैन छैन, त्यस्तो खालको त कोही पनि छैन क्या मेरो चाहिँ है। तिमीहरू को छ दाइको त्यस्तो हुरहुरी गएर होइन कोही एकजना भएछ यार ल यसलाई भेट्न पाएछ भन्ने को छ त?
मेन छैन यार। अँ
नेपालको।
मलाई चाहिँ कोही पनि छैन। मैले त नेमार त एज अ इक्जाम्पल मात्रै दिएको, किन भन्दा त्यसलाई चाहिँ अलिकति अलि रिभियर्ड गरेको हुन्छ, त्यो राम्रो लागेको मान्छे भएर मात्रै हो होइन, न त त्यस्तो त कोही पनि छैन यार अहिलेसम्म। होइन यो मान्छेले चाहिँ अलिक बढी इम्प्याक्ट गर्यो। ड्याडी मम्मी बाहेक, ड्याडी मम्मी त आफ्नो त भइहाल्यो होइन, त्योभन्दा बाहेक
मलाई चाहिँ को छ थाहा छ? मलाई चाहिँ त्यस्तो ऋषि धमलालाई भेट्नु मन छ क्या, कसम मलाई ऋषि धमलालाई भेटेर यस्तै सेटिङमा ल्याएर होइन त्योसँग यस्तो कुरा गर्नु मन छ कि I think नेपालको थ्रु आउट the हिस्ट्रीमा उसँग यति धेरै यो अनरिलिज नलेज र अनरिलिज त्यो ऊहरू छ, like he has access to so many different high personalities. उसलाई चाहिँ यति धेरै भास्ट वेल्थ अफ इन्फर्मेसन छ जस्तो लागेको छ कि नेपालको परिस्थितिको बारेमा होइन। अनि मैले त्यसको एक दुईवटा इन्टरभ्यू हेरेको थिएँ, नट त्यो पत्रुवाला इन्टरभ्यू, एउटा थाहा न्युज है खै कसले हालेको थियो, त्यसमा चाहिँ त्यसको बोल्ने शैली नै अर्को छ क्या। अरूसँग बोल्ने अब त्यो नर्मल त्यो कमेडी टोनमा होइन कि डेड सिरियस क्या। बिबी कोइरालाकोदेखि लिएर पास्ट एराकोदेखि लिएर अहिलेकोसम्म सबै ट्रान्जिसन दिएको छ नि त। अनि काजु खाएर एक्टिभ पनि एक्टिभ छ फेरि। अनि कसम भने I think he needs to get more credit
है त्यो एनर्जी चाहिँ के हो के हो भने है।
त्यो
than.
होइन, तर नराम्रो काम त्यस्तै छ नि त,
त नेपालमा भएर होला क्या सायद अब।
नराम्रो काम त फेरि ओभर फन्टुस क्यारेक्टर छ क्या फेरि है, क्यारेक्टर चाहिँ फेरि त्यो चाहिँ ओभर छ यार।
नराम्रो काम धेरै छ नि त। त्यही त, त्यो क्वेसन सोध्ने तरिका हेर न, केटीलाई क्वेसन सोध्ने तरिका त्यो टेलिभिजन सेटअपमा प्रोग्रामले होइन क्या, मान्छेको क्यारेक्टरमा क्वेसन गर्नु भने प्रोग्रामको कुनै पनि स्क्रिप्टमा हुन्छ जस्तो लाग्दैन क्या मलाई।
अनि त्यो उसको त प्रोग्रामले नै गर्दाखेरि होला क्या यार।
He's playing to the अब के थाहा छ भन्दाखेरि त्यस्तो गऱ्यो भने चाहिँ अडियन्समा
त्यही त उसको त्यही त, अनि उसको प्रोग्रामकै लागि भयो नि त त्यो त।
अडियन्सलाई मनपर्छ
उसले प्रोग्रामको भ्युवर्स तान्नु पऱ्यो, उसको ऊ एक्टिभ रहनु पऱ्यो नि त।
तर
उसले अरू राम्रो काम गर्नको लागि त्यो चिज जरुरी छ जस्तो भएन।
अरू राम्रो काम चाहिँ के गरेको छ,
होइन,
होइन
मलाई केही गरेको जस्तो लागेको।
त्यसको लागि
ऊ के भन्छ स्पटलाइटमा बसिरहनको लागि त उसले केही न केही त गर्नु पऱ्यो नि त।
त्यही त, त्यो त राम्रो काम गरेर स्पटलाइटमा बस्नु पऱ्यो नि त, अरूको क्यारेक्टरै उचालिदिएर त होइन।
ऊ छैन, उसको राम्रो काम गरेकै छैन, उसले राम्रो काम गरेकै छैन, तर स्पटलाइटमा बसेन,
राम्रो काम चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले आफ्नो मिडिया च्यानल चलाएको छ, मान्छेलाई जागिर दिएको छ, त्यति हो।
त्यति हो। नभए त त्यसले सोध्ने
ऊ फङ्सनल हुनको लागि नै होला क्या।
क्वेसनहरू अनि त्यो
त्यही मान्छेले भ्रष्टाचार किन गर्छ, ठाउँमा पुगिसकेपछि उसले त्यो उसको त्यो सिस्टममै जस्तो हुन्छ खालको। त्यही
मलाई त त्यसको टिमको काम हो जस्तो लाग्छ क्या मलाई।
ठिकै छ।
त्यसको त्यो हुन्छ नि, किनभने त्यसलाई त क्वेसन दिने हो क्या, त्यसले आफूले क्वेसन सोध्ने होइन क्या कुनै पनि।
मेबी
तर ट्याक्क त्यहाँ डिस्प्ले हुन्छ होइन, अनि ल यो क्वेसन सोध भनेर भन्छ, सोधिदिने हो क्या, किनभने हिट हुने हो नि त।
कहिले काहीँ यस्तो उता हेरेर यस्तो गर्छ नि त्यसले होइन।
अनि त्यसलाई चाहिँ त्यसको टिमलाई चाहिँ थाहा छ कि यो गऱ्यो भने चाहिँ ऊ हुन्छ भनेर क्या। जस्तो डोनाल्ड ट्रम्प भनेर उसले अब ए बाबा पत्रकार हो नेसनल टिममा भनिरहेको छ भने उसले त डोनाल्ड ट्रम्प हो भने तिनचोटि त बोल्छ होला नि त, डोनाल्ड ट्रम्प डोनाल्ड ट्रम्प भनेर होइन भन्छ होला नि त।
त्यही त।
तर उसलाई चाहिँ त्यो भन्नै लगाएको छ किनभने हिट हुन्छ नि त,
त्यो उसको
होइन,
चलिने त्यही हो।
त्यो अगाडिदेखि नै क्यारेक्टर होला क्या मेबी होइन, मलाई पनि त्यसै लाग्छ।
क्यारेक्टर हो, मानि क्यारेक्टर जस्तो लागेको छ यार।
जे चल्छ त्यही गर्छ क्या उसले।
त्यही
कङ्ग्रेचुलेसन्स
त्यो दिपक कलाल
अँ
भने जस्तै।
जस्तो क्यारेक्टर
अँ
अँ
जस्तो बनाएको पनि हुन्छ।
अब जोकर जस्तो नि छ।
त्यस्तो चाहिँ होला,
अब पत्रकार भने पत्रकार महासङ्घको ऊ हो अरे, हेड हो अरे होइन,
रिपोर्टर्स क्लबको अध्यक्ष।
अनि फङ्सनल हुनलाई होला
अध्यक्ष हो अरे। अनि अब काम पनि गरिदिने, जहाँ पनि पुग्दिने, अब पहुँच पनि होला, त्यही त हो नि।
छ होला। अनि अब नेपालमै हामीले तिमीले भने जस्तै नेपालमै ल्याएर त्यसको नलेज खोलाउनलाई चाहिँ गाह्रै पर्छ, किन उसको ज्यानको लागि नि अप्ठ्यारो होला क्या, सबैतिरको थाहा छ उसलाई होइन, कसले चोर्या पनि थाहा छ, यसले चोर्या पनि थाहा छ, उसले चोर्या पनि थाहा छ, दुवैजनाको अगेन्स्टमा बोल्नु हुँदैन होइन नेपालमा।
होस् त डेन्जरै होला नि। हरेक पार्टीको
यो कहाँबाट ऋषि धमला पुग्यो?
उसको
उसको भेट्न मन लागेको मान्छे।
एकदम नेपालको हुरुहुरी हुने मान्छे क्या, एकदम माइपति
ए अँ
तिम्रो को छ त?
मान्छे।
मलाई त मिस सबिन बिष्ट हो यार सबैभन्दा भेट्न मलाई अहिलेसम्म कन्टेन्ट क्रिएटरमा सबैभन्दा त्यो खतरा दिमाग भएको, सबैभन्दा खतरा क्रिएसन गर्ने नै त्यही लाग्छ कि।
ए अँ
बच्चामा यत्रो यत्रोदेखि हेर्न थालेको त्यो भिडियो हेरेको छ कि छैन, के अरे स्ट्रेट हेर्छस् वाला भिडियो हेरेको छ कसैले, तल स्ट्रेट मात्रै, तल म यहाँबाट हेर्छु यहाँबाट यस्तो बाबा लाग्छ।
यस
त्यो एकदमै क्रिएटिभ लाग्थ्यो क्या मान्छे चाहिँ बच्चैदेखि।
दामी
अलिकति मलाई भेट्न मन लाग्यो भने म सायद त्योसँग भेट्न पाएँ भने चाहिँ भेट्थेँ होला। त्यो चाहिँ खोइ क्रिएटिभिटीले गर्दा क्या, अरू केही पनि रिजन होइन।
डान्स पनि यस्तो दामी गर्छ है, खतरा लचक हेर्नु न शरीरको त्यसको।
त्यो बबालै हो डान्स त। तर डान्सभन्दा मलाई त क्रिएटिभिटी क्या यस्तो क्रिएटिभ लाग्छ त्यो मान्छे बाबा।
अहिले पनि एटलिस्ट अहिलेको डेटसम्म पनि एकदम त्यो स्किट्सहरू पनि दामी दामी हुन्छ,
त्यही त, त्यही
अनि त्यो
एकदम अथेन्टिक।
भर्खरै चिलपिलमा आएको छ नि, मैले त्यो चाहिँ हेरेको थिएँ त्यस।
डान्सिङ भिडियो पनि अँ चिलबिलमा आएको छ, मैले नि हेरेको थिएँ। तिनीहरूको त्यो डान्स भिडियो पनि म्युजिक भिडियो पनि खतरा मुभी जस्तो गरेर डिरेक्ट गर्छ नि त्यसले है, किन खतरा छ है।
बबालै बनाउँथ्यो त्यो डिस।
ऱ्याप गीत झिकेको थियो अहिले त पुरै त्यो बन्डी लाएर कि है, सेतो बन्डी लाएर।
त्यही उसको कसलाई डिस हाने होइन त्यो
एउटा त पहिलाको हो त्यो, उसलाई डिस हानेको, त्यही कार्टुन क्रिउजलाई डिस हानेको, अर्को
ए ए
तोरी ऱ्याप,
चोर्नेहरूलाई तोरी
ओके
नामै तोरी ऱ्याप होइन,
ऱ्याप
ए त्यो अर्को त बिचरा डाउनफलै डाउनफल छ त त्यो अर्को के अरे त्यो
अब पुरै
कार्टुन क्रिउजको
कार्टुन क्रुजको त्यही
कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी छ
त्यो त।
भने।
अनि डेन्जर एकचोटि चलेको थियो, अनि त्यो उनीहरूकै क्र्यू मेम्बरले नै त्यसरी भिडियो बनाएर लगातार कन्ट्रोभर्सी चल्न थालेपछि त त्यहाँपछि त हरायो नि,
बिचरा।
त्यो जम्बी सिरिज निकाल्नेहरू हो।
अँ त्यही हो, त्यही हो, बिचरा डुबेछ नि त अनि
ए हो, ए
डुबिहाल्यो।
राम्रो पनि छैन रे।
है,
अनि चलाएको त्यो कार्टुन क्र्यू चाहिँ चलाएकै सबिनले हो नि त सुरुमा त। अनि उसलाई नै निकालेर त्यहाँपछि अनि अब के के भयो बिचमा चाहिँ थाहा छैन, अनि कन्ट्रोभर्सी आउन थाल्यो नि त। भिडियो बनाएर यसरी बसेर भिडियो बनाएर के अरे हामीलाई पैसा दिएन सैसा दिएन ह्यान त्यान उनीहरू मात्रै चल्यो भनेर निकालेर, अनि त्यहाँपछि चाहिँ उनीहरूको
ए हो र।
वान डाइरेक्सन फुट्या जस्तो फुट्या।
अलिकति डाउनफल भयो होला।
तर त्यो कार्टुन त हामी त 9, 10मा पढ्दाखेरि त्यो टुटु त्यो एउटा गीतमा डान्स भेटेको थियो नि, त्यो त दामी वाला क्या, त्यो फर्स्ट
दुई तिनवटा
त्यो
ओरिजिनलवाला
गीत सुरु सुरुको गीतहरू त राम्रो थियो
फुच्चीको सानो एउटा फुच्ची भएको,
त्यो
फुच्चीसँगको त मलाई अति भयो लाग्थ्यो।
होइन, तिनीहरूको फर्स्ट त्यो ब्रेकआउट सङ जुनबाट भाइरल भएको थियो नि, त्यो कुन चाहिँ थियो यार, एउटा डान्स दामी डान्स गरेको थियो त्यो।
त्यो भाइरल भइदियो भने नि छ एउटा त्यो फुच्चीको चाहिँ
ए त्यो सेकेन्ड हो, त्यो सेकेन्ड हो, त्योभन्दा अगाडि पनि थियो।
त्योभन्दा फर्स्टमा अझ एउटा कुन थियो कि अति त्यो
अँ
मैले।
पाँचजनाको त्यो सिङ्क्रोनाइजेसन र केमिस्ट्री है, अनि सबको त्यो हाम्रो मोबाइल सानो मोबाइलमा हामीले हेर्ने चलन हुन्थ्यो नि त्यतिखेर, ठुलो मोबाइल थिएन है।
त्यो कमेन्टमा लेख्नुहोस् है तपाईँहरू कुन गीत हो भनेर।
कुन गीत हो भनेर।
तर
तर
त्यो सानो मोबाइलमा हेरेको भिडियोमा त तिमीहरूले त्यो सोनी हेरी भन्ने गीत त याद होला नि, धेरैजनाको मोबाइलमा हुन्थ्यो यो।
मलाई दामी लाग्छ। तेरी याद आन्धी एउटा
ए हो,
यो गीत चाहिँ यो गीत
त पन्जाबीवाला हुन्छ होइन सिख।
यो गीत चाहिँ त्यो मिममा पनि क्या त्यहीवाला पार्ट आउँछ क्या, त्यो सोनी हेरिएकै क्या, त्यो चाहिँ अनि
ए
अनि त्यो फर्की फर्कीको त्यो भिडियो हेरेको छ तिमीले, त्यो कोरियन भिडियो त
धेरैजनाको रहेछ भने।
कोरियन
आँखामा त्यो के के हुन्छ नि, त्यो के अरे त्यो आँखा दिनेवाला है, त्यति बेला ट्रेन्डै थियो नि पुरै नेपाली गीत बजाइदिने एउटा कोरियन
ए आँखा दिनेवाला, ए पहिलाको हो। कोरियन भिडियो हालिदिने
त्यो को एज ब्यान्ड कि को होइन यसको, एज ब्यान्ड होइन यो ऊ निकाल्ने
कुनको चाहिँ भिडियो।
फर्की फर्की
कोरियन सबै म्युजिक भिडियो पुरै कोरियनसँग होला क्या,
अँ हो, मेन चाहिँ सुरु सुरु एजकोले हो,
होला
the age हो क्या अरे। अँ नचा हो,
नचाहेको पनि त्यसमै उसमै छ। के थियो है
कपिराइट नलाग्ने त्यो बेलामा
त्यो
त्यति बेला
मोज नि।
के ड्रामाको ऊ पार्ट हालेर अनि चलाइदियो गीत।
ओ my God
दाइको चाहिँ को हो नि नेपालमा त्यस्तो भेट्न मन लाग्यो मान्छे एउटा
दाइले छैन भन्नुभयो,
अँ छैन होला यार मेरो।
मरिहत्ते गर्ने त कोही छैन।
मरिहत्ते भने त मरिहत्ते त होइन, उसले धमला भेट्न मरिहत्ते गरेर
त्यही त हो नि, त्यही हो त नि। अनि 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 भाग्ने हाम फालेर जाने भने त त्यही त हो नि।
ए ए त्यो त केटीहरूमा क्रेज हुने हो क्या, केटाहरूले त त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई त खास चाहिँ।
आइसो स्पिड आएको बेलामा कसैले एउटा कपालै चुडेछ होइन, त्यसको
ए
अँ गाजाङ गुजुङ गर्दैछ है त्यसलाई।
अनि भरे बेलुका उमा के अरे अब जस्तै अमेजोन हो कि केमा अब बेच्न हालिरहेको थियो क्या एउटा स्ट्यान्ड कपालको।
यहाँ त यहाँ नर्वेमा आइसोस्पिडको त्यस्तो क्रेज रहेछ भनेर मलाई थाहा थिएन भने बाबा।
को हो त्यो मान्छे, को हो त्यो खासमा?
युट्युबर, स्ट्रिमर हो क्या।
स्ट्रिमर हो, अनि पछि युट्युबर,
के अरे गेमहरूको स्ट्रिम गर्थ्यो।
अनि अस्ति उहाँ पेरु कि कहाँ जाँदाखेरि 1 घन्टाको लागि मेयर बनाइदिएर होइन?
ऊ त्यही देशको हो
क्या, फेमस एकदम
इन्फ्लुएन्सर हो नि त, इन्फ्लुएन्सर हो नि त, स्ट्रिमर हो पहिला त। अनि त्यहाँपछि दुनियाँ दिवाना चटक गरेर फेमस भयो।
सुई सुईबाट फेमस भयो नि त।
दुनियाँ चटक गरेर
फ्यान
त्यसैले नै त्यसलाई आइकोनिक बनाइदियो क्या। सुरुमा चाहिँ खासै त्यही गेमको स्ट्रिमिङ गर्थ्यो होइन, अनि एकचोटि चाहिँ त्यो एउटा त्यसले पछि उसलाई पनि भेटेँ क्या, के अरे युकेको एउटा मान्छेले चाहिँ त्यो सुपर च्याट हो कि के भन्छ नि, त्यो 10 पाउन्ड दिएर चाहिँ who is your favourite footballer के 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 सोधेको थियो होइन। अनि त्यसमा चाहिँ my favourite footballer is Cristiano Ronaldo सुई, त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ सुई सुई हुँदा हुँदै चाहिँ अनि पछि गएर युकेमा गएर त्यसलाई भेटेँ, तैँले मलाई $10 दिथिस्, तैँले गर्दाखेरि म कहाँ पुगेँ भनेर।
ए रोनाल्डो भेट्यो त्यसले?
भेट्यो नि, अहिले त रोनाल्डोले कमेन्ट गर्छ ह्याप्पी बर्थडे भनेर त्यसलाई।
बिगेस्ट फ्यान भनेर। अनि पछि त बिगेस्ट फ्यान भनेरै चिनिन्छ नि त अहिले त, अब र्यान्डम हो हुन त, तर बिगेस्ट फ्यान अब
सबलाई स्विडेनमा आएर एउटा त्यो गोकार्टको रेसिङ हुँदो रहेछ नि बच्चाहरूको, उसँग रेस गरिरहेको थियो यस्तो यस्तो।
त्यो त वर्ल्डै ठुलो इन्फ्लुएन्सर भयो।
अहिले त मान्छे कहाँबाट को कहाँबाट कसरी हिट हुन्छ है
इन्टरनेट एकचोटि के एकचोटि चल्नु पऱ्यो। अनि यो चाहिँ खत्तम चाहिँ नेपालमा छ, एकचोटि चलेर अलिकति त्यो युट्युबरहरूले गर्दाखेरि लास्टै खत्तम भएको छ नेपालमा चाहिँ। यो ऊ मरेको
के अरे त्यो
सचिन
परियार, ओ my God, त्यो त सबसे वर्स्ट केस होला है मिसह्यान्डल।
तर अलिकति गाह्रै खालको रोग लागेको
रहेछ। रोग चाहिँ
लाग्यो हो, तर युज्ड भयो क्या धेरै नै युट्युबे पत्रकारहरूले।
तर त्यो रोग थाहा नभइन्जेलसम्म त सबैलाई रमाइलो लागिरहेको थियो फेरि
होइन, सबैले बेनिफिट गरिरहेको थियो, बिचरा त्यो फुचे मात्रै
अनि सबैले गरिरहेको थियो। मरिसकेपछि बल्ल ओहो यस्तो नराम्रो भयो है भन्ने खालको भयो। सुरुमै आएको देखिएन यो कुरा, सुरुमै थाहा भयो भए सिम्पति अझ के हुन्थ्यो या अझ राम्रोसित ट्रिट हुन्थ्यो भन्ने खालको।
अहिले राम्रो ट्रिट कहिले हुँदै हुँदैन क्या, ऊ एकछिन चल्नु जेल सबैलाई रमाइलो हो, अनि त्यहाँपछि हरेक त्यो भाइरल बाबा जति पनि आए
सेन्सेसन मात्रै हो क्या।
त्यो भाइरल बाबा चाहिँ सही थियो है बुढा,
कडा थियो नि, रमाइलो थियो हेर्नु पनि।
क्यारेक्टर थियो एउटा,
भतुवाले बोल्ने हो त्यस्तो। हामी त what's your name
What is your name
त्यो त कुकुरले बोल्ने इङ्ग्लिस
What's your name? चिकट
ओटी कन्फर्म ना।
लाइफ
रमाइलो लाग्थ्यो यार मलाई त्यसको।
त्यो मलाई रमाइलो लाग्थ्यो। अनि अब त्यसले खोइ पैसा सैसा पनि पाउँदैन थियो अरे युट्युबले, अब पत्रकारहरूले इन्टरभ्यू लिएअनुसार त दिनु पऱ्यो नि त होइन, आफ्नो बेनिफिट भइरहेछ भने केही त प्रोभाइड त गर्नु पऱ्यो नि त। तर
नै अब थोरै म दिन्छु भनेर आयो भने मात्रै नि हो, नत्र त उसले नि त गर्ने हो भने ले भनेर माग्यो भने त माग्यो होला नि अफकोर्स।
होइन, भनिदिएको छ कतिवटामै मलाई केही पनि दिँदैनन् भनेर।
बाबा हो फेरि माग्नु
दुबई गयो नि कन्सर्ट हान्न
गयो त्यही कन्सर्ट सन्सर्ट नाच्नलाई अस्ट्रेलियाको एउटा के अरे, अनि बाबा कन्सल्टेन्सी कि के भनेर खोल्दै थियो, त्यसबाट अस्ट्रेलिया घुम्न गयो। रमाइलो थियो नि जिन्दगी त।
बिहे गरेपछि खुस्किएको थियो नि त्यसको।
बिहा भएको
बिहे गरेर
बिहे गरेर अनि
त्यो बेलादेखि चाहिँ खस्क्यो क्या त्यो।
अनि बाबा भएको मान्छे त कहाँ बिहा
गरेर कुण्डले लगाएको नि,
लड्का फस गयो
फिसल गयो। त्यो कल्प्रिटहरू चाहिँ त्यो भाग्य न्यौपानेहरू हुन् क्या, त्यो नेपालीहरू जुन यस्ता यो भाग्य न्यौपानेहरू छ नि तिनीहरूलाई चाहिँ ओभर त्यो नो रेगुलेसन छैन।
युट्युब,
अहिले सोसियल मिडिया बिल ल्याएको छ नि, तिनीहरूलाई चाहिँ बरु नियमन गर्नुपर्ने हो क्या।
साँच्चै अहिले यो युट्युब, फेसबुक र युट्युब नै ब्यान गर्ने, ए फेसबुक ए इन्स्टाग्राम सरी, र ब्यान गर्ने यो उसले गर्दाखेरि विकृतिले गर्दाखेरि भनेर ठुलो इस्यु उठाएर
नेपालमा।
अहिले नयाँ बिल ल्याउन आँटेको छ, जसले गर्दाखेरि चाहिँ गभर्मेन्टको अगेन्स्टमा मतलब एकदम भेग भेग टर्म्सहरू राखेको छ कि अब ट्रोल गर्ने अथवा डिफेमेसन भनेर त्यो स्पेसिफिक डिफेमेसन भनेको के हो डिफाइनै गरेको छैन होइन। ट्रोल गर्ने, ट्रोल सेयर गर्ने, ट्रोल लाइक गर्ने, जेसुकै होस्,
लाइक सेयर गऱ्यो भने 2 लाख जरिवाना अरे क्या,
3 महिना जेल।
अब त मिम बनाउनै नहुने भइसक्यो
होइन। जस्तो मैले केही पोस्ट गरेँ अरे, अमरको लागि केही भने अरे, मलाई अमर मन पर्दैन, मान्छे मन पर्दैन भनेर भन्यो भने, अथवा उसको अनुहार मन पर्दैन भनेर भन्यो भने उसले मलाई केस हालिदिनु मिल्यो अरे क्या। अनि त्यसको केही डेफिनेसन, राम्रो डेफिनेसन छैन अरे क्या त्यो लको चाहिँ, एकदम भेग राख्दैछ, ब्रोड राख्दैछ, जसले जसलाई जेमा नि उ गर्नु मिल्यो भने। तर त्यो मेरो विचारमा त्यो पास हुँदैन त्यो अर्कै केही कुरा लुकाउनलाई त्यो यो अहिले चलपल गराइदिएको क्या यो।
ए डोनाल्ड टुम आयो जस्तो क्या, डोनाल्ड टुम आयो अनि त्यसपछि उसको प्रोपागान्डा पुरै प्रचार भइरहेको छ, अनि त्यसपछि त्यो पावरमा गइसकेपछि फेरि फुस हुने।
अब एउटा को मान्छे अहिले अब त्यो पोजिसनमा पुग्यो होला, अनि उसको एजेन्डा छ, उनले त्यो एजेन्डा लागू गर्न लाग्छ, ऊ निस्किन्छ अनि त्यो एजेन्डा नि जान्छ क्या फेरि, त्यस्तै खालको हुन्छ।
अनि बिल त एकचोटि पास भइसक्यो हुन्छ नेपालमा, फेरि
ए
खारेज भइहाल्छ नि त्यो।
अर्को बहुमत आउँछ, अर्को बहुमत फेरि।
एकचोटि आइटीको वाला नि बिल आएको थियो नि थाहा छ, त्यो पुरै रेगुलेट गर्ने खालको, त्यो के अरे त्यो आइटीको उसले साइबरवाला, साइबर लवाला, च्याट सबै रेगुलेट हुने खालको भन्ने खालको त त्यो नि आउने भनेको थियो त्यो।
होइन, अँ कसैको अँ साइबरवाला अँ मलाई चाहिँ यस्तो यो भाइरलवाला केही भयो भने चाहिँ साइड बाई साइड अर्को कुरा केही कुरा छिसमिस गर्नलाई चाहिँ यो यतातिर डिरेक्सन यतातिर दियो, अनि उतातिर त्यहाँ अर्कै कुरा पास हुन्छ, यहाँ चाहिँ ल यो क्यान्सल भनेर भनिदियो, दङ्ग पऱ्यो मान्छेहरू, उता अर्कै कुरा गइसकेको हुन्छ क्या त्यहाँ।
ओ एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यस्तै हो जस्तो लाग्छ क्या
त्यो अनमोल
धेरै धेरैचोटि त्यस्तो भएको
मलाई।
केसीवाला एउटा आएको थियो नि थाहा छ, अनमोल केसीवाला एउटा त्यस्तै भएको थियो नि, मलाई याद छैन पुरै
छ है, धेरैचोटि त्यस्तो भएको छ।
कुन चाहिँ?
डिटेल, तर तिमीहरूलाई याद छ कि भनेर सोधेँ तर थाहा नै रहेछ।
अनमोल केसी भन्दा नि जो वाइट बडी काण्ड, सुन काण्ड, जब ठुल्ठुलो काण्ड आउँछ नि, अनि त्यो ललिता निवास काण्ड, त्यस्तो काण्ड आउने बित्तिकै त्यो सेन्सेसनलाई बज गर्नको लागि फेरि अर्को सानो त्यो ऊ निकालिदिन्छ क्या क्राइसिस। अनि त्यो क्राइसिस फेरि इजिली अभोइड गरिदिएपछि त्यो डाउन भयो नि त। धेरै केसेसहरू है, त्यो चाहिँ स्ट्राटेजी राम्रै हो तिनीहरूको, तर फर्स्ट दिने पनि फेरि हामी नै हो।
रमाइलो कता छ त्यही हेर्ने त नि हामीलाई नि।
हिट भयो भने त ज्या हुन्छ नि, फेरि हिट भयो भने त भोलि पोडकास्टमा के बोल्ने भनेर सोच्नुपर्छ।
तर त्यही भएर चाहिँ यो फर what reasons चाहिँ हिट हुने फरक पर्छ। के आफै अथेन्टिक भएर हिट भयो कि त अब अलिकति सेन्सिटिभ टपिकमा बोलेर हिट भयो कि फरक पर्छ। जो चाहिँ अब नेचुरली आफ्नै प्रोग्रेसनमा आफ्नै तालमा हिट हुँदै गएको मान्छे चाहिँ बाल हुँदैन है।
अँ
अब कसै कसै हुन्छ नि त, वान एउटा टपिकले चाहिँ भाइरल भयो, अब he or she has to maintain that level of, अब एकचोटि टुक्कामा भयो, अब त्यसलाई कन्सिस्टेन्सी सकिँदैन अनि हल्का डाउनहरूमा।
त्यसलाई अर्कोचोटि ल्याउनलाई गाह्रो पऱ्यो,
त्यही भएर अथेन्टिक
जे गरेर त्यही गरिरहनु।
जानु पर्छ। सुन्नेले सुन्छ, नसुन्नेले सुन्दैन, अब के
अँ
अनि त्यही त।
सिरियस हुनु होइन, पोडकास्टै त्यो जिन्दगी चल्दै जान्छ।
त्यही होइन, त्यही गफ गर्ने बाहना त हो नि। अब यसरी बसेर गफ गर्ने भने बाहना हुन्छ।
हुँदैन त्यही
भाइरल होस् नहोस् मान्छेले हेरौँ, अब पैसा कमाऊ नकमाऊ होइन। जस्तै यहाँ चारजना भेटिरहेको छ, त्यतिमै एउटा आनन्द
तर यो यहाँ त यस्तो बिजी लाइफस्टाइलमा यो भनेकै हाम्रो भेट्ने ठाउँ नै भइसक्यो
त्यही
अँ
हो नि यार।
भने
My God, हामी नभेटेको त्यो हितापछि भेटेकै छैन।
एउटा टाइप। नभेटेको अनि
अनि ऊ समीलाई त मैले झन् उहाँ के अरे हाम्रो लास्ट टाइम
ए
लास्ट टाइम
त्यो बर्गर, हामी लास्ट टाइम बर्गरमा भेटायो होइन, त्यो उसमा फ्रगनर काममा त्यहीँ होइन,
ए त्यो काममा ए त्यही हो लास्ट भेटे नै।
नत्र त हामी चारजना भेट्ने, योसँग त भेटिरहन्छ त्यही
त्यहाँ बेसी भेटेको छैन।
अब एउटै बिल्डिङ हो, किन भेट्यो त्यही भने।
नै सेम बिल्डिङ भएर, नत्र त हामी चारजना भेट हुने ठाउँ भनेकै यही भइसक्यो नि।
हुँदैन हुँदैन।
त्यही भएर यो
अँ अनि जे भए नि अब नर्वेमा 3000 कतिजना मान्छे छँदैछन् होइन,
सही हो,
नेपाली
3-4 हजार छँदैछन् नेपालीहरू, सबैजना बोलाइदिने नि।
डकुमेन्टेड कि अनडकुमेन्टेड?
डकुमेन्टेड।
अनडकुमेन्टेड त अझै धेरै छन्।
अँ अँ होइन त्यो पनि अब आजै भोलि मान्छे आएर हुन्छन्, अब एक्ज्याक्ट नम्बर त थाहा हुँदैन होला नि, 3-4 हजार 5 हजारै होला
अब नेपाली पासपोर्ट हुने
तिनीहरू भनेको
नि अब एक्ज्याक्ट।
3-4 हजार होला।
थोरै होइन र, धेरै हो।
के
थोरै छ नि नर्वेमा, धेरै
अरू
धेरै छैन होला है।
ओस्लोमा धेरै थोरै छन् नि, 2000 भन्थ्यो, बर्गेनमा 200 जना छ अरे नेपाली।
देशहरूमा त
ए
तुलनामा पनि धेरै छैन।
उसपछिको सेकेन्ड ठुलो सिटी।
जो सबैजना बोलाएर गफ गरिदिउँला नि, के भयो र होइन।
धेरै छ,
त्यही त 3000वटा एपिसोड।
फालै फाल
अँ मैले चाहिँ त्यो सोचिरहेको क्या अस्ति, सब ल गरियो होइन, 10वटा एपिसोड गऱ्यो, 50वटा एपिसोड गऱ्यो भने 50वटा पछि के गर्ने भनेर भन्दाखेरि चाहिँ मान्छे त छन् नि त, 3000वटा स्टोरी त छ नि।
त्यो छोडिदिनु न, फर्स्ट एपिसोडबाट सेकेन्ड गर्ने बेलामा के गर्ने भइरहेको छ 50को कुरा।
तर त्यो अब त्योभन्दा अगाडि चाहिँ प्री इभेन्टमा चाहिँ हल्का नर्भस भयो भने आएपछि त फेरि फ्लोमा जान्छ नि त, अनि एउटा त्यो बुन्दै
अँ
त्यो चाहिँ हो है।
बुन्दै जान्छ नि त वेबमा।
अँ त्यो चाहिँ तपाईँहरूको लागि पनि हो है यो। यहाँ सुरुमा चाहिँ आउँ कि नआउँ आउँ कि नआउँ हुन्छ होइन, गरौँ कि नगरौँ, कसरी बोल्ने होला, के बोल्ने होला भन्ने हुन्छ, तर आइसकेपछि चाहिँ बोलिन्छ क्या मजाले।
किनभने हामीलाई यहाँ त्यस्तो ऊ फर्मेलिटी भन्ने केही पनि छैन, जे आउँछ त्यही हो।
अँ अनि फेरि यो माइक यस्तो राम्रो छ कि आफ्नै स्वर पनि कोइली जस्तो सुनिन्छ क्या।
गीतै गाइदिउँ जस्तो हुन्छ है यहाँ बसेर कस्तो भने एक
अँ है मिठो छ है। अनि किनभने मलाई आफ्नै मेरो भोइस होइन त्यो रेकर्डमा सुन्दा ध्यात्तेरिका भने जस्तो हुन्थ्यो क्या है।
म नि सेम सुन्न सकिँदैन थियो यहाँ आस्यो होइन, राम्रै रहेछ त मेरो स्वर,
आफ्नो आवाज सुन्दाखेरि कस्तो क्रिन्ज जस्तो लाग्छ नि होइन।
अँ राम्रै रहेछ भने जस्तो लाग्ने क्या।
मेरो स्वर त राम्रै रहेछ त भन्ने खालको लाग्दो रहेछ।
त्यही भएर आउनुहोस्।
मलाई एउटा डिस्कस गर्नु मन लागेको टपिक भने चाहिँ नेपाल सबैजना पहिला नेपाल बसेर होइन, अब यहाँ आएर बसेर यहाँको एक्सपेन्सेसहरू हेर्दाखेरि नेपाल महँगो लाग्छ कि नर्वे महँगो लाग्छ तपाईँहरूलाई?
म चाहिँ त्यो सिधै महँगो सस्तोमा जाँदा भन्दाखेरि त्यहाँको कमाइले त्यहाँ पुग्दैन भन्ने खालको चाहिँ हो।
त्यही त, त्यही त हो नि महँगाइ भनेकै होइन र।
पर्चेसिङ पावर कुरा।
पर्चेसिङ पावर चाहिँ हो महँगाइ भन्दा पनि।
अनि यहाँ पैसा कन्भर्जन केही पनि नगरिकन जहाँको कमाइ त्यहीँ राखेर हेर्ने हो भने नेपाल महँगो हो कि नर्वे महँगो हो त?
नेपाल महँगो नि।
नेपालमा कति गुणा कति।
नेपालमै एउटा मिडल क्लासले कमाएको पैसाले महिना चलाउनलाई गाह्रो हुन्छ यार। अनि
तर नेपालमा फेरि यस्तो छ नि त, एक फ्यामिलीको एकजनाले कमायो भने पनि फ्यामिलीको सबैजनालाई पुग्छ, तर यहाँ पुग्दैन कि।
यहाँ नि पुग्छ।
कसरी पुग्छ?
ल
एन्ड अफ the month केही पनि बाँकी हुँदैन तिमीसँग। एन्ड अफ the month होइन, एन्ड अफ the मन्थ बाँकी हुँदैन मात्रै होइन, गाह्रै पर्छ क्या।
हो, त्यहाँ पनि नेपालमा पनि त्यही त हो नि। तर त्यहाँको फेसिलिटिज र यहाँको फेसिलिटी, यहाँको त्यही कमाएको रेन्जमा यहाँ अलिक वेल अफ भएर बस्न मिल्छ, त्यहाँ वेल अफ भएर बस्न मलाई चाहिँ त्यस्तो।
त्यहाँ त वेल अफ भएर बस्ने भन्ने अप्सनै छैन, हुँदै हुँदैन क्या। तिम्रो एउटा परिवारलाई नै पुग्दैन क्या।
यहाँ एउटा मान्छेले काम गरेर लगभग 6-7 महिना एक वर्ष काम गर्यो भने एउटा फ्रिज, एउटा ऊ ह्यान त्यान सबै हुन्छ एउटा यसको एउटा एकजना घरमा।
सबै
नेपालमा त एकजनाले काम गरेर त्यो गर्छु त्यो सक्दैन क्या।
केही पनि हुँदैन।
हो, त्यो आफैले लुगा धोएर अनि त्यसपछि फ्रिज नभइकन, वासिङ मेसिन नभइकन त्यो चाहिँ हुन्छ होइन, त्यो चाहिँ सक्छ होला। तर जुन फेसिलिटिज यहाँ किन्न मिल्छ त्यही पैसा त्यति नै काम गरेर या त्यस्तै काम गरेर एउटा मिडल क्लास यहाँ चाहिँ सक्छ, त्यहाँ चाहिँ सक्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ है, के लाग्छ त?
मलाई पनि त्यही लाग्छ। जस्तै एभरेज कमाइ हेर्ने हो भने नेपाल र यहाँ सेम नै छ क्या। नेपालको नि एभरेज कमाइ अलिकति यहाँ बढी होला। एभरेज कमाइ नेपालमा 20,000 त्यति नै त होला नि होइन, एभरेज मान्छेको कमाइ।
भ्यालु अफ मनी भन्छ हो त्यसलाई।
त्यस्तै
पर्चेसिङ पावर
त्यही हो, पर्चेसिङ पावर भने त्यही हो।
पर्सेन्ट। अनि एभरेज कमाइ हेर्ने हो भने सेम सेम छ, तर जस्तै यहाँ मैले 30,000 कमाउँछु भने म यहाँ आइफोन अफोर्ड गर्न सक्छु एक महिनामा होइन। अनि खाना जे मन लाग्यो त्यही खाना अफोर्ड गर्न सक्छु, सस्तो छ नि त। एउटा ब्रेड किन्नु पऱ्यो भने अलिकति सस्तो खाने हो भने 9 रुपियाँमा ब्रेड आउँछ कि। अब नेपालमा पनि मैले सेम अमाउन्टको पैसा कमाउँछु, जस्तै 30,000 कमाउँछु होइन। 30,000मा एउटा ब्रेड किन्नु पऱ्यो भने 70-80 रुपियाँ पर्छ। सबैभन्दा सस्तो ब्रेड किन्नु पऱ्यो भने पनि अब प्राइस डिफ्रेन्स चाहिँ कति भइसक्यो क्या। अर्निङ त एउटै हो नि त होइन, प्राइस डिफ्रेन्स त्यस्तो भइसक्यो। एउटा ज्याकेट किन्नु पऱ्यो भने यहाँ अलिकति ठिकैसम्म हेऱ्यो भने 500-600मा आउला ज्याकेट होइन। अब नेपालमा ज्याकेट किन्नु पऱ्यो भने सिधै 5,000 6,000बाट सुरु हुन्छ कि। अब अहिले त्योभन्दा कमको 2,000भन्दा कम त केही पनि मैले देखेकै छैन। अनि सुरु नै त्यहाँबाट भइदिन्छ क्या। अनि कतिसम्म चाहिँ के फ्याक्टरले गर्दा चाहिँ यति डिफ्रेन्स भएको होला त, के लाग्छ तपाईँहरूलाई?
इन्फ्लेसन
इन्फ्लेसन त तर वर्ल्डभरि हुनु पऱ्यो नि त होइन।
होइन सबै ठाउँमा कस्तो म कस्तो एउटा आइडिया फर्म भएको थियो, ठ्याक्कै त्यो बिर्सेँ क्या मैले डिस्क्राइब गर्नलाई नै।
तर इन्फ्लेसन हुने भने त वर्ल्डभरि हो नि त, नेपालमा मात्रै इन्फ्लेसन बढी हुने होइन नि त।
तर रेट एउटै हुँदैन नि त, तिम्रोमा हुने इन्फ्लेसनको रेट र नेपालमा हुने इन्फ्लेसन रेट र यहाँको रेट एउटै हुँदैन। अनि कस्तो नि लाग्छ भन्दाखेरि त्यो पैसाको भ्याल्यु हुन्छ नि, जस्तै यही कन्भर्जनमा हुने चिज न हो लास्टमा, नोक लास्टमा एउटा ग्लोबल करेन्सी केही छ होला जुनमा चाहिँ अब नर्वेले केही काम के उ गर्दाखेरि किन्दाखेरि अब जस्तै आइफोनै नर्वेले नि त कहीँबाट त लिएर आउँछ नि त, नर्वेले लिएर आउँदाखेरि पर्ने पैसा र अनि नेपालले लिएर आउँदाखेरि पर्ने पैसा त फरक हुन्छ। नेपालले त्यही एउटा आइफोन लिएर आउँदाखेरि 90,000मा लिएर आउँछ होला लेट चाहिँ, अनि त्यसपछि ट्याक्स लागेर अनि त्यो बढी लाग्छ। यहाँ त्यही लिएर आउँदाखेरि यहाँको पैसामा एक्सचेन्ज गर्दा थोरै लाग्छ। यो लास्टमा आएर मैले सुनेको त्यो गोल्ड रिजर्भ हुन्छ नि, त्यो गोल्ड रिजर्भले गर्दाखेरि चाहिँ फरक पर्छ अरे क्या। त्यसले गर्दाखेरि अनि कसको करेन्सी लो कसको करेन्सी हाई। अहिले 140 हो कि कति, 114 हो कि कति पुग्यो भने सुनेको थिएँ के अरे
कसको
युएसडी
युएसडी लो एकदम
डलर
ए
अहिलेसम्मकै लोएस्ट पुगेको रहेछ।
होइन,
हाइएस्ट
I
highest हो 140।
ए I mean Nepali
Nepal चाहिँ।
ए अँ, नेपालीले
चाहिँ लोएस्ट,
गोल्डको भाउ पनि त्यस्तै बढिरहेछ।
त इन्डियन करेन्सीले त हानेको, इन्डियन करेन्सीले मतलब सिधै डलरमा भ्यालुएसन हुँदैन कि नेपाल त 1.6सँग कन्सटेन्ट छ नि त।
नेपालको त
इन्डियनको तलमाथि भयो भने चाहिँ त्यहाँबाट चाहिँ फ्लक्चुएट हुने रहेछ।
अनि इन्डिया पनि अहिलेसम्मकै लोएस्टमा पुगेको रहेछ। यसले गर्दाखेरि फरक पर्छ होला, यो कतिको स्टेबल इकोनोमी छ अनि त्यसले गर्दाखेरि करेन्सी कतिको राम्रो छ अनि त्यसले गर्दाखेरि अनि बल्ल
तर लङ टर्ममा हेर्दाखेरि त नेपालमा भन्दा यहीँ बसेको फाइदा भयो नि त होइन। अब अफोर्ड गर्ने सबै हेर्ने हो भने त,
इकोनोमिकल्ली हेर्ने हो भने चाहिँ लङ टर्ममा त यिनै फाइदा हुन्छ, किनभने तिम्रो ट्याक्स पे गरेको सबै तिमीलाई रिटर्न आउँछ क्या।
किनभने
सबै नभए पनि जे होस् तिमीले चाहिँ ट्याक्स पे गरेको अनुसारको तिमीले सर्भिसेसहरू चाहिँ पाउने भयो, रिटर्न पाउने भयो क्या।
त्यो मात्रै नभए
इन्स्योर्ड खालको होइन।
गभर्मेन्टले चाहिँ हेरिदिनु भयो क्या तिमीलाई, इनकेस तिमीलाई के भयो भने, तिमी अब पेन्सनकै कुरा गर्ने हो भने तिमी जागिर छोडेपछि मजाले खान लाउन बस्न पुग्छ क्या।
जागिर छोडेको पछि हो कि एज पछि हो
त्यो मात्रै नभएर तर
त्यही रिटायर
पेन्सन?
60 वर्ष
भएपछि भनौँ न।
त्यो मात्रै नभएर आफूले कमाउने बेलासम्म पनि त सजिलै भयो नि। जस्तै आफूले भनेको कुरा पर्चेस गर्न पाउँछ, पर्चेसिङ पावर बढी भयो नि त यहाँ त होइन, त्यही अमाउन्टमा, एउटै पैसाको अमाउन्टमा।
अँ अँ, सही कुरा।
मेरो हिसाबमा चाहिँ त्यस्तो लाग्छ। अनि नर्वे महँगो महँगो भन्छ, नेपाल जाऊ न, नेपाल कति महँगो छ थाहा हुन्छ जस्तो लाग्छ क्या त्यहाँ बसी चाहिँ।
अँ, नर्वे महँगो चाहिँ अब जस्तो युरोपियन कन्ट्रीहरूसँग कम्पेयर गर्छ नि त,
त्यो त
कम्पेयर गर्यो भने त महँगो नि त हो।
त्यो भएर हो।
धेरै भास्ट महँगो नि बाबा।
अँ, त्यो भएर हो।
एउटा अरू ठाउँमा गयो भने मलाई स्पेन जाँदाखेरि जे कुरा पनि सेलमा छ जस्तो लाग्यो कि, हरेक कुरा सेलमा छ जस्तो लाग्यो। मतलब त्यहाँको नर्मल प्राइस हो होइन, उहाँको त उनीहरूको नर्मल प्राइस हो, मलाई सबै 50% अफमा छ जस्तो लाग्यो क्या त्यहाँको।
टुरिस्ट फिल हुन्छ है, टुरिस्ट फिल हुन्छ यार।
अँ भने ल न हेर्छु है, त्यही भने हेर्छु ल जे हेरे नि सस्तो छ।
वेल्दी टुरिस्ट हो क्या चाहिँ।
अनि हाम्रो यहाँ सेलमा लाग्दा नि त्यति प्राइस हुँदैन क्या यहाँ चाहिँ।
मलाई चाहिँ होइन यो नर्वेबाट बाहिर जाँदा क्या कन्फिडेन्स आउँछ क्या, छुट्टै क्या, म तँभन्दा धनी छु नि भन्ने टाइपको क्या, तँभन्दा धनी देशबाट आएको भन्ने टाइपको क्या म चाहिँ।
बाबा।
किनभने तिनीहरू गरिब लाग्छ क्या, तिमी स्पेन जाऊ पोल्यान्ड जाऊ होइन, गरिब लाग्छ क्या तिनीहरू। किनभने तिमी अब टक्क लाएर त्यहाँको मान्छेहरू रेस्टुरेन्टमा खान सकिरहेको हुँदैन नि त, हामी चाहिँ त्यहाँको मान्छेको टुरिस्टिक डेस्टिनेसनमा गएर रेस्टुरेन्टमा खाइदिन्छौँ क्या मजाले।
सस्तो पनि छ।
15 युरो 16 युरो त
त्यही भने
बाल छैन, 15 भने कति नै हो र भने जस्तो क्या।
160
50 युरो 40 युरोले दुईजनालाई टन्नै खान पुगेर त्यो लेफ्ट ओभर लिएर जान पुग्यो क्या।
इनफ
हामीले यति धेरै अर्डर गरेछौँ कि त्यो हेर्दाखेरि अब कन्भर्जन त हुन्छ नि होइन, 12 युरो 13 युरो थियो यो भने त ए 130 नक त रहेछ नि भन्यो, त्यो नि अर्डर गर्यो त्यो नि अर्डर गर्यो, त्यो दुईजनालाई खानु पुगेर घर लानु पुग्यो भनेपछि त 40 युरोमा 400 नकमा।
त्यही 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 भने।
अनि जे पनि सेलमा जस्तो लाग्ने क्या त्यहाँ गएपछि।
खाइदिने हो।
स्पेनको कुन ठाउँ गएको तिमी?
म पाल्मा गएको।
पाल्मा है?
अब ऊ चाहिँ कस्तो छ थाहा छैन फेरि, यता मड्रिड बार्सिलोना चाहिँ कस्तो छ थाहा छैन।
त्यस्तै पाल्मा त झन् अझ टुरिस्टिक हो, त्यहाँ अझ महँगो हो क्या।
ए हो, ए ओके,
अँ, तिमी बार्सिलोना नै महँगो महँगो हो होइन, तर पाल्मा त झन् त्यो अब छुट्टै आइल्यान्ड हो, अब टुरिस्टिक एरिया नै हो, अलि महँगो होला पाल्मा अझ।
सबैभन्दा तर लाइफमा नर्वे भनौँ न, विदेश आएपछि अस्ति अघिल्लो पोडकास्टमा पनि भन्नुभएको थियो तपाईँले, अघिल्लो एपिसोडमा कति कुरा देख्न बाँकी रहेछ भनेर चाहिँ यहाँ आएपछि थाहा हुने क्या। लाइभ सार्क देखेको छ है जिन्दगीमा, सार्क
लाइभ के अरे?
ए सार्कै देख्यो?
ए साग।
नेपाल बस्यो भने मैले कहिले देख्थेँ होला त, त्यो चान्स छ त, त्यही त चान्सै छैन नि भने।
कहिले पनि देख्दैन हो नि सार्क त, फेरि तँलाई ल्याएर उताबाट ल्याएर छोड्दै मात्रै हो।
त्यही भने यहाँ अगाडि त्यो ठुलो एक्वेरियममा, त्यो समुद्रसँगै कनेक्टेड एक्वेरियममा त्यो कहाँ बाहिर त दाइ गाह्रो हुन्छ नि एक्वेरियममा, ए त्यो त होइन।
ए एक्वेरियममा? ए मैले त उमै ओसियनमा देखाएँ होला भन्ने क्या,
अनि त्यो सार्क चाहिँ देखियो अनि ठुलो एक्वेरियममा।
तर फेरि तिमीले गैँडा देख्दैनौ नि त होइन, त्यो पनि छ नि त।
त्यही नि, त्यही नि आफ्नो ठाउँको छ।
अन्त प्रोज एन्ड कन्स त हरेकको भइहाल्छ नि।
अँ,
आफूले जे देखेको छैन, आफ्नोसँग जे छैन त्यही ठुलो लाग्ने त हो नि
तर त्यो हाम्रो के सोचदेखि लिएर सबै कुरा लिमिटेड चाहिँ लास्ट लिमिटेड हुन्छ।
नेपालमा बस्यो भने। त्यही त।
दाइले चाहिँ के पढ्नु भएको यहाँ?
ए मैले त इन्फर्मेटिक्स पढेँ यार, मास्टर्स इन IT. IT हो, त्यही हो IT.
के हुन्छ, के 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 पढ्छ?
अँ, त्यही यस्तै प्रोग्रामिङ सोग्रामिङ नेटवर्किङ।
ए दाइ त यहीँ काम गर्नुहुन्छ कि कस्तो कस्तो खालको दाइको ऊ चाहिँ के हुन्छ, मतलब डिटेल्स हुन्छ के छ काम के गर्ने? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अझै पनि क्या त्यो मैले दुई तिनजनाले त सोधेर त भ्याइसकेँ होइन, तर कस्तो लाग्छ भने ल काम गर्ने भइसकेपछि त डेली चाहिँ क्या ल मेरो आजको काम यो हो भनेर कसरी के हुन्छ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ क्या।
ए
हुन त नर्मली अब एउटा प्रोजेक्ट हुन्छ अनि त्यसपछि त्यही प्रोजेक्टमा काम गरे जस्तै हुन्छ होइन। हुन चाहिँ अनि हिजो एउटा गरेको थियो, ए भोलि चाहिँ योवाला यो काम गर्नु छ भनेर बाँकी रहन्छ होला या मेबी, तर त्यो थाहा छ, त्यो हुँदाहुँदै पनि डेली मिटिङ हुन्छ होला अनि ल आज त तैँले यो गर्ने, तैँले चाहिँ यो गर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ क्या।
Life in day in my life भनेर राख्ने।
स्ट्यान्डअप।
कस्तो हुन्छ त र भ्युवर्सको लागि नर्वेमा काम?
मेरो मेरो ब्याकग्राउन्ड चाहिँ डेटा एनालाइसिस हो।
डेटा एनालाइसिस भनेको
भनेको अब डेटा एनालाइसिस भनेको चाहिँ जस्तो अब म अहिले काम गरिरहेको चाहिँ अब यो के रिन्युएबल इनर्जीतिर हो होइन।
के को डेटा हेर्ने?
सो जस्तो इक्जाम्पलको लागि, सिम्पल इक्जाम्पलको लागि चाहिँ जस्तो तिम्रो हाइड्रो पावरबाट पावर जेनेरेट भएर आउँछ नि त, इलेक्ट्रिसिटी जेनेरेट भएर आउँछ नि त होइन। सो के हुन्छ भनेदेखि त्यो अब त्यो हाइड्रो पावर प्लान्ट त ठुलो हुन्छ नि त होइन। सो इच प्लान्टको पनि अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट सब पार्ट्सहरू हुने भयो, अनि त्यो हरेक सब पार्टबाट चाहिँ तिम्रो एभ्री सेकेन्ड एउटा केही न केही आइरहेको हुन्छ क्या। जस्तो यो पार्टले चाहिँ कति इलेक्ट्रिसिटी जेनेरेट गर्यो भनेर चाहिँ
ए तपाईँ त्यो जेनेरेटेडवाला पार्ट। ओके।
जस्तो डेटा क्या।
अँ
ल जस्तो हामीले चाहिँ यो सेकेन्ड चाहिँ यति इलेक्ट्रिसिटी, यति मेगावाट, यति किलोवाट चाहिँ जेनेरेट गऱ्यौँ भनेर उसले चाहिँ एउटा ग्रिड लाइनबाट जान्छ होइन।
अँ अँ
अनि त्यो चाहिँ काहीँ न काहीँ डेटाबेसमा स्टोर हुन्छ है। अनि त्यो स्टोर भइसकेपछि चाहिँ अब जस्तो त्यो स्टोर भएपछि चाहिँ अब त्यो डेटा के गर्ने त, कसरी युज गर्ने त, कसरी भिजुअलाइज गर्ने त, कसरी रिप्रेजेन्ट गर्ने त होइन। सो त्यो डेटा युज गरेर चाहिँ हामी अनि इलेक्ट्रिसिटी भनेको चाहिँ कस्तो डिमान्ड र सप्लाईको कुरा हो नि त होइन। सो आज यति इलेक्ट्रिसिटी को डिमान्ड थियो, सो त्यो अनुसार चाहिँ भोलि कति जेनेरेट गर्ने भनेर चाहिँ हाइड्रो पावर प्लान्टको त्यो सिस्टम हेर्ने मान्छेले चाहिँ ल भोलि चाहिँ यति जेनेरेट गरौँ है होइन। डिसेम्बर मन्थमा चाहिँ अलिकति चिसो हुन्छ, सो मान्छेहरूले धेरै नै इलेक्ट्रिसिटीहरू हिटरहरू बाल्छ, सो त्यो भएको भएर चाहिँ डिसेम्बरमा चाहिँ अलिकति हाई सप्लाई गर्नुपर्छ है, किनभने डिमान्ड धेरै हुन्छ भनेर चाहिँ उसले चाहिँ पास्टको रेकर्ड हेरेर हुन्छ नि फ्युचरलाई चाहिँ प्रेडिक्ट गर्ने चाहिँ डेटा एनालाइसिसको काम भनेको चाहिँ त्यो हो क्या। तिमीसँग भएको डेटालाई चाहिँ फर्स्टमा डेटा ल्याउने, आफ्नो डेटाबेसमा राख्ने, अनि डेटा क्लिन गर्ने। फेरि अब जस्तो त्यहाँ त अब ऱ्यान्डम डेटाहरू आउँछ होला नि त, एभ्री सेकेन्ड थाउजन्ड्स अफ रोजहरू आउँछ होला नि त, नयाँ रोज कुन कुन लिने त, कुन चाहिँ कोलमलाई चाहिँ कुन चाहिँ फर्मेटमा राख्ने त, टाइम स्ट्याम्पलाई कुन चाहिँ फर्मेट राख्ने त होइन। अब प्लान्टको नाम चाहिँ कस्तो फर्मेटिङ गर्ने त। अनि फेरि अब पावर प्लान्टबाट एउटा डेटा आयो होइन, त्यसपछि बेच्ने त घर घरमा जाने हुन्छ नि त कन्ज्युमरवाला, त्यो साइड पनि त एउटा डेटा एउटा बल्क त्यहाँ छुट्टै छ नि त चङ्क।
कन्ज्युमरवाला,
सो त्यो दुइटालाई चाहिँ लिङ्क कसरी गर्ने त, सो डिमान्ड सप्लाई त्यो सबै कुरा हेरेर चाहिँ त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने, डेटालाई क्लिन कसरी गर्ने, त्यो डिफ्रेन्ट प्रोसेसहरू हुन्छ। अनि काम चाहिँ त्यही हो बेसिकली। अनि अब डेली जस्तो मैले आज यो गर्छु मैले उ गर्छु भन्ने हुँदैन, सानो सानो प्रोजेक्ट हुन्छ, कति चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू हुन्छ। अनि आफूले चाहिँ अब कति प्रोजेक्टहरू आफैले ह्यान्डल गरेर हुन्छ, आफू नै रेस्पोन्सिबल भएर हुन्छ। कति प्रोजेक्टहरू चाहिँ तिमीलाई दुई चारजना मान्छे टिममा बसेर काम गरेर हुन्छ। सो मैले चाहिँ यो पार्ट लिन्छु, मैले यो पार्ट लिन्छु, मैले यो पार्ट लिन्छु भनेर भनेर हुन्छ। त्यही अनुसारको अब आज मेरो काम के छ त भनेर गर्ने हो। सो आज यो काम फिक्स सकाउनु पर्छ भन्ने हुँदैन क्या। अनि प्रोजेक्टहरू त्यही अघि ठुलो प्रोजेक्ट हुन्छ, सानो प्रोजेक्ट हुन्छ, अनि अर्को भनेर चाहिँ टिकटहरू हुन्छ क्या। जस्तो अब कम्पनीभित्र नै कतिजनाले मलाई यो डेटा they भनेर भने आउँछ, मलाई यसमा एक्सेस they भनेर भने, मलाई यो कुरा गरिदे भनेर भने आउँछ। अनि त्यो हेर्ने, आफूले लिने, अनि उनीहरूसँग कुरा गर्ने, के अरे त्यही सल्भ गर्ने, त्यही हो कुरा। त्यसमा चाहिँ अब कुन टुल युज गर्ने के गर्ने भन्ने चाहिँ त्यो चाहिँ अब टेक्निकल पार्ट हो।
एकदम एकदम फेसिनेटिङ लाग्छ क्या प्रोफेसनल वर्क इन्भाइरोमेन्ट।
ठिकै हो।
दाइले नेपालमा पनि काम गर्नुभएको थियो?
अँ गर्थेँ।
के फरक छ दाइ नेपाल र यहाँ काम गर्ने इन्भाइरोमेन्टदेखि लिएर सबैमा?
कल्चरल त्यो भन्छ नि, यो चाहिँ first world, second world, third world भन्छ नि। तिमीले यसो यसो हेऱ्यो भने चाहिँ डिफ्रेन्ट मान्छे हो जस्तो लाग्छ क्या। हामी र यिनीहरू चाहिँ डिफ्रेन्टै हो क्या। जस्तो एलियन भने जस्तो क्या। अब किन भनेदेखि हामीले एलियन भन्दाखेरि चाहिँ डिफ्रेन्ट ह्युमन बिङ अथवा डिफ्रेन्ट बिङ भनेर किन भन्छ भनेदेखि उनीहरूको बोल्ने तरिका, उनीहरूको बिहेभ गर्ने तरिका, उनीहरूको कल्चर होइन, सबै कुरा फरक हुन्छ नि त। सो त्यही भएर चाहिँ हामीले एलियन भनेर एउटा एउटा इमेज बनाउँछ नि त। त्यस्तै यिनीहरू पनि हाम्रो लागि यिनीहरू एलियन हो, यिनीहरूको लागि हामी एलियन हो क्या। कम्प्लिटली डिफ्रेन्ट फरक छ क्या, पुरै फरक छ क्या। अझ म त अझ म पहिला नेपालमा दुई ठाउँमा काम गरेको थिएँ। अनि फर्स्ट चाहिँ 6-7 महिना काम गरेँ, त्यो ठाउँ चाहिँ एकदम टिपिकल कर्पोरेट नेपाली कम्पनी क्या। त्यो चाहिँ अब हाइरार्की हुन्छ, सर म्याम बस भन्नुपर्ने होइन टाइपको होइन। अनि त्यही हो, तिमीले बसलाई कसरी रुझायो, कुन चाहिँ बसलाई कसरी रुझायो, त्यही अनुसारको तिम्रो प्रमोसन हुने, त्यही अनुसारको तिमीलाई ट्रिटमेन्ट हुने हुन्छ होइन। अनि त्यो चाहिँ अब त्यो चाहिँ टिपिकल नेपाली कम्पनीको एक्सपिरियन्स भयो होइन। त्यसपछि चाहिँ अनि अर्को कम्पनी चाहिँ मल्टिनेसनल कम्पनी थियो। अनि त्यो चाहिँ फेरि नेपालको लागि चाहिँ त्यो चाहिँ के भन्ने एकदम डिफ्रेन्स हो क्या, त्यो चाहिँ लास्टै डिफ्रेन्ट हो क्या। किनभनेदेखि अब म काम गर्ने अफिसमा प्ले स्टेसन पनि थियो क्या है।
नेपालमा नेपालमा थियो भने त
अँ त्यो भने चाहिँ हाम्रो लागि त त्यो त स्वर्ग गए जस्तो हो क्या होइन र।
नेपालमा त हो दाइ।
अनि खाना पनि हुन्थ्यो क्या, लन्च पनि हुने, अनि स्न्याक्स पनि हुन्थ्यो क्या, बिहान चिया पनि दिन्थ्यो क्या होइन। अनि मैले जोइन गर्नुको रिजन पनि त्यो खानाले गर्दाखेरि हो क्या। इन्टरभ्यूमा होइन, त्यो मिटिङ जस्तो भएको थियो होइन छतमा होइन। अनि छतको ठ्याक्कै त्यो तलपट्टिको फ्लोर चाहिँ किचन रहेछ क्या। अनि खाजाको टाइममा भइरहेको थियो होइन, बास्ना आइरहेछ क्या, पुरै हर हर बास्ना आइरहेछ।
अनि बास्ना आइरहेछ नि, के को बास्ना यो भन्यो भने तल किचन छ त्यसकै भन्यो भने हाम्रोमा यहाँ लन्च र ऊ पनि सर्भ हुन्छ भन्यो भने होइन। हो, लन्च सर्भ हुने त्यो बेलामा 2016को कुरा हो क्या त्यो।
ए,
अनि तल मान्छे क्यारिम बोर्ड खेलिरहेको छ, तल रिसेप्सनको यतापट्टि क्यारिम बोर्ड हानिरहेको छ, फुटबल हानिरहेछ क्या।
ए, ए।
फुटबल भनेको त थाहा नै छैन क्या, थाहा छ त फुटबल भनेको त्यो बेलामा 2016को कुरा क्या।
फ्यान्सी।
अनि ल ल ल जोइन हानिदियो भन्ने टाइपको भयो। अनि अब फ्लेक्सिबल ऊ क्या, तिम्रो अफिस टाइम छैन क्या, तिमीले थम हान्नु पर्दैन क्या, तिमीले जहिले काम गरे पनि हुन्छ क्या, त्यस्तो टाइपको क्या।
वर्किङ।
अनि अब त्यसपछि त्यो एक्सपिरियन्स गरे भएर चाहिँ मैले अब विदेशीसँग पनि काम गरिसकेको थिएँ पहिला नै। सो विदेशी भन्ने कस्तो हुन्छ के हुन्छ भन्ने त पहिल्यै थाहा थियो।
आइटीको एउटा बेनिफिट चाहिँ यही होला है मोस्ट सबभन्दा।
IT इन्डस्ट्रीको चाहिँ अलिकति त्यस्तै टाइपकै छ नि त, सबैले त्यही गुगल फेसबुकहरूकै उ गर्ने त हो नि, वर्किङ वे अफ वर्किङ उ गर्ने, इम्प्लिमेन्ट गर्ने।
वर्क फ्रम होम।
अनि नर्वेजियनहरू चाहिँ अब अनि उता नेपालमा चाहिँ त्यो IT company अथवा त्यो मल्टिनेसनल कम्पनीमा चाहिँ त्यहाँ चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ अलिकति सोसियल एक्टिभिटी टन्नै क्या। अब म बिहान 8 बजी जान्थेँ, 7:30 8 बजीतिर जाने। अनि त्यो चाहिँ किन जाने भन्दाखेरि अब त्यहाँ दुई तिनजना हुन्थे, चिया र चना खान जाने भनेर, चिया चना र डोनट खान जाने भन्ने ग्रुप क्या होइन।
ए,
अनि त्यति गफै रमाइलो उनी रमाइलो भनेर बिहानै घरमा के पनि नखाइकन सिधै गइदिने क्या, अफिस गइदिने। अनि बेलुका 8-9 बजीको घर आइदिने क्या, फर्किदिने क्या। अनि 8-9 बजी चाहिँ किन भन्दाखेरि अब 5 बजीतिर काम सक्या हुने, अनि 5 बजेपछि चाहिँ त्यहीँ डुलिरहने क्या, भैँसपाटी एरियामा क्या, फेरि अब दामी एरियामा क्या।
ए,
अनि त्यहीँ डुल्ने यताउति गर्ने। अनि सोसियल एकदमै थियो क्या, साथीहरू एकदम धेरै, अनि सोसियल एक्टिभिटीहरू एकदमै धेरै भइरहेको हुन्थ्यो क्या, एकदमै नै धेरै क्या। अनि नर्वेमा आइसकेपछि चाहिँ यता चाहिँ यहाँ चाहिँ सोसियल एक्टिभिटीहरू धेरै हुँदैन क्या। यहाँ चाहिँ तिमी काम गर्न आएको छौ भने तिमी टक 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 काम गर्ने हो, तिमीसँग त्यो धेरै पर्सनल कुराहरू पनि हुँदैन। अनि तिमीले साथीहरू पनि त्यस्तो धेरै बनाउँदैनौ, एटलिस्ट मैले त्यस्तो धेरै साथीहरू वर्क प्लेसमा चाहिँ बनाएको छैन। अनि त्यही हो यार, अलि हम्बल हुन्छ यिनीहरू। जस्तो अब अरू युएसतिरको मान्छेहरू अलिकति डिरेक्ट हुन्छ, उनीहरू प्रोजेक्ट एकदमै प्रोजेक्ट फोकस्ड हुन्छ क्या उनीहरू चाहिँ, कहिले सघाउने डेडलाइन यहाँ त्यहाँ भन्ने हुन्छ। यहाँ चाहिँ त्यस्तो धेरै डेडलाइनहरू हम्बल हुन्छ मान्छेहरू, चिल छ, तिमी आफ्नो काम गर, कसले तिमीले तिम्रो काम के हो, तिमीले के गरिरहेछ भनेर कहिले पनि सोध्दैन। मैले मेरो बसले मैले के गरिरहेको छु भने उसलाई कहिले पनि थाहा छैन, कहिले पनि थाहा हुँदैन, उसले सोद्धा पनि सोध्दैन, के छ भनेर सोध्छ। अनि मैले आफै भन्छु क्या, काम गरिरहेको छु, यसो गरिरहेको छु भनेर भन्छ। त्यही हो, सबैजनाले काम गर्छ भन्ने नै छ क्या यहाँ चाहिँ। तिमी पुरै ट्रस्ट हो क्या, तिमीले चाहिँ काम गर्छ भन्ने छ क्या है।
ट्रस्ट।
त्यही हो यार।
तर नर्वे त ट्रस्टमै चलेको देश भन्छ।
त्यो चाहिँ ठाउँ हेरेर, मतलब मान्छे हेरेर। नेपालमा त त्यो बसिरहेछ भने यसले ठगिरहेछ भन्छ नि त।
होइन, त्यो बिल्डअपै त्यसरी हुन्छ जस्तो लाग्छ। नर्वेमा त ट्रस्टले चलेको देश भन्छ, अब सबै सामानहरू पनि बाहिर राखिदिएको हुन्छ, त्यो काममा त झन् एकदम धेरै ट्रस्ट गर्दो रहेछ। अनि नेपालमा त बिल्डअपै त्यही हुन्छ। यो त्यो एकजना यहाँ आएपछि के थाहा भयो भने जस्तै म्यानेजर भनेपछि झन् धेरै काम गर्ने हुन्छ क्या, उसले सबै ह्यान्डल गर्ने प्लस आफ्नो काम पनि गर्ने अनि अरू पनि सबै ह्यान्डल गर्ने हुन्छ। नेपालमा म्यानेजर होस् त दाइ, अरूलाई अराउने भन्दा केही काम हुन्छ उसको?
हुँदैन।
उसलाई अरूलाई कसरी खटाउने त? अब म त्यो लेभलबाट माथि आएँ, अब अरूलाई कसरी खटाउने सोचाइ नै त्यही भइसक्यो क्या त्यो एउटा लेभलमा पुगेपछि। तर अब यहाँतिर आएपछि चाहिँ के थाहा पायो भने मान्छेहरूले झन् धेरै काम गर्दो रहेछ क्या। म्यानेजर भनेपछि आफ्नो काम त छँदैछ, तर अरूलाई पनि हेल्प गरिदिनु पऱ्यो, भए जति सबै गरिदिनु पऱ्यो भन्ने हुँदो रहेछ क्या।
हो नि।
अनि त्यो
यहाँ चाहिँ म्यानेजर डराउँछ यार, म्यानेजर डराउँछ।
है। किन?
सबसे मिटिङमा सबसे धेरै तैँले यो गर तैँले यो गर भनेर भनाइ खाने चाहिँ म्यानेजर हुन्छ क्या जहिले पनि, जहिले पनि। ए यस्तो च्यालेन्ज गर्छ कि म्यानेजरलाई त, अनि यो त हाम्रो काम होइन नि त भनेर भन्छन् एउटाले। अनि एउटाले चाहिँ यो चाहिँ तैँले भन्नुपर्ने हो नि त, अर्को उसलाई गएर ल अहिले गएर भन।
अँ,
अनि फेरि कसैले पनि त्यो हार्ड फिलिङ केही पनि छैन क्या, केही पनि छैन क्या, एकदम ब्लन्टली भनिदिने हो, मलाई यो कुरा चित्त बुझेन भनेर भनिदिने हो, उसले पनि एकदम पोजिटिभली लिन्छ, किनभने काम हो नि त होइन, धेरै सिरियसली लिनै पर्दैन नि, काम हो।
त्यही त,
अब उसले तिमीले आफ्नो काम गर्छ, मैले आफ्नो काम गर्ने हो, उसले आफ्नो काम गर्छ होइन, त्यही त हो नि कुरा।
नेपालमा सकिँदैन क्या दाइ।
वर्क is वर्क होइन, नेपालमा त वर्क is family, यो चाहिँ फ्यामिली हो, घर चाहिँ काम हो टाइपको छ नि त।
अँ ए अँ,
त्यही अलि पर्सनल लेभलमै जान्छ नि त हाम्रो त काम गर्ने साथीहरू
त्यही त। अँ
जे कुरा।
यताउति।
अँ
अनि अर्को कुरा यहाँ अर्को कुरा इन्ट्रेस्टिङ लाग्ने भनेको चाहिँ यो तिमीले को सिइओ को ऊ भन्ने थाहा नै हुँदैन क्या, सिइओ साइकलमा आइरहेको हुन्छ, हिल्लै हिलो हुन्छ पछाडि होइन, अनि यसो गऱ्यो अनि हिल्लै हिलोमा ओर्ल्या हुन्छ, यसो हेऱ्यो कहाँ देखायो यो मान्छेलाई भन्यो, सिइओ हुन्छ।
मतलब पनि हुँदैन होला। देशको राजा दाइ ऱ्यान्डम पार्कमा डुल्दिरहेको हुन्छ, कसैलाई मतलब छ त?
अँ अँ
नर्वेमा राजा छ नि, त्यो राजा ऱ्यान्डम पार्कमा डुल्दिरहेको हुन्छ अरे सेक्युरिटी बिना, कसैलाई मतलब पनि छैन क्या, त्यस्तो छ। अनि मान्छेहरूलाई त त्यति त्यो पर्सनल लाइफमा कसैले इन्टरफियर गर्छ जस्तो पनि लाग्दैन क्या।
फेरि यो हामीलाई मात्रै ऊ लाग्ने पनि होइन क्या, नौलो लाग्ने पनि होइन क्या। जस्तो अब अरू युरोपियन कन्ट्री, अब युएसतिर पनि तिम्रो अब सेक्युरिटीहरू यताउति हेर्ने हो भने त टाइट सेक्युरिटी छ नि त। यहाँ त त्यस्तो छैन नि त। त्यो नेसनल थिएटर हेर नि, त्यो प्यालेस हेर त, प्यालेसको ढोकासम्म जानु मिल्छ नि त हामी होइन, मस्तले जानु मिल्छ नि त। खोइ त सेक्युरिटी केही छैन त त्यहाँ, कसैले रोक्दैन रोक्दैन केही नै गर्दैन त।
हाम्रो नेपालको त्यो सिंहदरबारभित्र छिर्नु पुरै नागरिकता पत्र सत्र बोकेर
त्यही पनि राम्रै छ क्या। अब
अनि हेर त ल,
छिर्नुपर्छ।
बाहिरैबाट लखेट्छ हौ।
अनि भित्र जान्ने हुन्छ अनि कुटाकुट हुन्छ।
त्यही भएर नि हो क्या।
त्यो नि हो फेरि, अँ त्यो नि हो।
होइन,
अनि यहाँ मान्छे गन्दैन नि त, यहाँ राजालाई कसले गन्छ, कसैले पनि गन्दैन नि
होइन,
त्यही भएर
त।
राजा त एज अ फिगर मात्रै न हो, त्यो ऊ युकेवाला सिस्टम जस्तै एज अ फिगरवाला
होइन तर ऊ त जस्तो तिम्रो होइन
सेरेमनी।
सेरेमनी
के हुन्छ अरे भनेदेखि यहाँ बिहिबार शुक्रबार शनिबार कहिले हो होइन, त्यो स्तोर्तिङ्गे छ नि पार्लियामेन्ट, त्यहाँबाट जस्तो बिलहरू के के पास हुन्छ नि त, त्यो टक्क आएर अनि राजाकोमा चाहिँ आएर उसलाई चाहिँ देखाएर अनि उसले चाहिँ अब अप्रुभ गर्ने त होइन होला, तर जे होस् उसले पनि साइन हानिदिएर जे होस् राजालाई पनि एउटा लेभल अफ ऊ चाहिँ रेस्पेक्ट चाहिँ गर्छ अरे क्या गर्न चाहिँ। तर जस्तो यहाँको नागरिकहरूलाई के मतलब छैन नि त, राजा साजा के मतलब छैन, राजा हो ठिक छ, त्यो एउटा त्यो पोजिसन हो, त्यो पोजिसन आफ्नो पोजिसन बस ठिक छ भन्ने टाइपको
त्यही त।
नियमले लले अबाइड गरेको राजा क्या हो।
क्या। अँ तिमीलाई त्यो स्पेसल ट्रिट चाहिँ म गर्दिनँ भन्ने टाइपको नै छ नि त।
तर यिनीहरू उसमा चाहिँ ऊ केयर गर्दो रहेछ क्या एकदम यो पैसाको कुरामा चाहिँ। अस्ति त्यो यहीँ हाराल राजा चाहिँ आफ्नो पर्सनल प्राइभेट जेटमा आफ्नो बिलिनियर साथीहरूसँग कता कता घुम्नु होइन, अनि त्यो कुरामा चाहिँ त्यो पुरै न्युजै भएको थियो क्या। अब त्यो मान्छेहरू हाम्रो ट्याक्स पेयर्सको मनीमा तिमीहरूले यसरी खर्च गर्ने भनेर त्यो कुरा जब चाहिँ कम्युनलको त्यो कुरा आउँछ नि, त्यो कुरामा चाहिँ एकदम कन्सियस भइदिँदो रहेछ क्या यिनीहरूले।
ए अँ अँ
हाम्रो पैसा चाहिँ तैँले त्यसरी अब आफ्नो बिलिनियर साथीहरूलाई बोलाएर म रैला गरिदिएँ चाहिँ।
अँ फेरि कस्तो ल अबाइडिङ क्या यहाँको मान्छेहरू है त्यो ट्याक्समा है।
नेपाल कहिले नै यस्तो हुन सक्दैन क्या है। त्यो मान्छेले होइन, जनता छ, त्यो इन्डिभिजुअलमै त्यस्तो छैन, हाम्रो इन्डिभिजुअल माइन्डसेटै त्यस्तो छैन क्या।
जनतै छैन क्या, जनतामा आफूमा हुनु पर्यो नि त, सोच हुनु पर्यो नि त। त्यही त,
यहाँ त्यो ए नियम छ भने चाहिँ फलो गर्ने भन्ने खालको त होइन त्यहाँ त।
फलो गर्नु पर्यो। जस्तै
त्यो चाहिँ अब मेरो विचारमा किन भनेदेखि धनी छ नि त, तिमीलाई पैसाको टेन्सन छैन भनेपछि तिमी लुट्न चोर्न यताउति ढाँट्न जाँदैनौ नि त, अनि चिल भयो क्या त्यसै क्या। केही भयो भने मैले ट्याक्स तिरेको छु, मलाई सरकारले हेर्छ भन्ने छँदैछ, ल छँदैछ होइन, केही गर्नु परेन क्या। बिरामी भयो भने हस्पिटलले हेरिदिइहाल्छ होइन, जागिर गयो भने नापले हेरिदिइहाल्छ, केही भयो भने सरकारले हेरिदिन्छ भने त।
तर यहाँ मात्र होइन होला, जस्तै अब युरोपमै पनि गरिब देशहरू पनि छ नि त अलिकति होइन, इकोनोमिकल डाउन भएको देशहरूमा पनि त्यो उसले अपब्रिङ्गिङले हो या त्यो कल्चरले हो, तर त्यहाँको मान्छेहरू पनि त्यस्तो साह्रो त छैन होला नेपालको जस्तो त, मेबी I don't know.
छन् नि, छन् र।
छन् पोल्यान्डतिर त्यतिर त छन् जस्तो लाग्छ मलाई।
अनि पोल्यान्डमा छैन, पोल्यान्ड त त्यहाँ हामीले सोचे जस्तो पोल्यान्ड छैन, पोल्यान्ड त अति खतरा रहेछ नि यार।
तर मैले पोल्यान्डको मान्छे भेटेको छु, मान्छे चाहिँ मलाई रुल फलो गर्छन् जस्तो चाहिँ लाग्दैन क्या।
त्यो चाहिँ हो, पोल्यान्ड बाहिरको मान्छेहरू चाहिँ
पोल्यान्डको मान्छेहरू
देश कस्तो छ थाहा छैन, यहाँको जति पनि मान्छे छन् तिनीहरूले रुल फलो गर्छ जस्तो चाहिँ लाग्दैन मलाई। तर सानो सानो कुरा पनि क्या, जस्तै ठुल्ठुलो कुरा नभएर एस्केलेटरमा बिस्तारै जानुपर्ने राइट साइडमा बसिदिन्छन्, छिटो जानुपर्ने लेफ्ट साइड पुरै खाली हुन्छ नि त, कति सानो सानो कुरा हो नि त।
छोडिदिन्छ। यो वाला भनेको सानोतिनो चिज हो, यो चाहिँ इन्डिभिजुअलमा आउनुपर्ने चिज हो क्या।
त्यही त आउनुपर्ने कुरा क्या।
यो अरू चिजले यो सरकारले हेरिदिन्छ भनेर आउने, यो मान्छेले आफैमा आउने चिज हो नि त।
जस्तै अब अब आफू लेफ्ट साइडमा बस्यो भने त आफैलाई गिल्टी फिल हुन्छ नि त यहाँ त होइन?
अनि तर
मलाई त हुन्छ यार, एक्ज्याक्टली।
त्यही त होइन त।
त्यो चाहिँ जस्तो यो सिन्सियरिटी होइन, यो जुन कुरा आउँछ नि, यो चाहिँ जब तिम्रो त्यो निड हुन्छ नि, त्यो निड जब एउटा लेभल माथिसम्म पुगिसकेपछि चाहिँ तिमी अब त्यो किन हतार किन गर्ने त, तिमीलाई जानु छैन नि त कहीँ पनि।
कन्सियस बनाइदिन्छ क्या यार आफैलाई आफैलाई। मेबी है। यसो क्या, यो तपाईँले भनेकोवाला चाहिँ एकदम इन्टरडिपेन्डेन्टवाला छ क्या। त्यस्तो भएर त्यो भयो या त्यो भएर यस्तो भयो भन्ने खालको छ क्या। अब त्यो त अन्डा पहिला आयो कि चल्ला पहिला आयो भन्ने खालको क्वेसन हो होइन, तर आएको चाहिँ अन्डै पहिला आयो।
अँ होइन, मैले भन्नु खोजेको चाहिँ जस्तो तिमीलाई किनभने हाम्रो सबसे बिगेस्ट नेपालको बिगेस्ट इस्यु भनेको त हामी गरिब छौँ नि त, इकोनोमिकली स्टेबल छैन नि त होइन, हाम्रो हेल्थ फेसिलिटीहरू राम्रो छैन, हामीलाई कसैले हेरिदिन्छ भन्ने छैन नि त। जब तिमी त्यो निडहरू चाहिँ फुलफिल भइसकेपछि चाहिँ त्यो अनि त्यो निड फुलफिल भएन भने बल्ल तिमी चोरी गर्छौ होइन, फटा कामहरू गर्छौ नि त। तर यदि तिम्रो त्यो निड फुलफिल छ र केही मलाई केही भइहाल्यो भने पनि कसैले हेरिदिन्छ भन्ने भइसकेपछि चाहिँ तिमीलाई त्यो हतार भएन क्या काहीँ जानलाई पनि। अनि त्यसपछि तिमी ल त त्यसै मान्ने भइहाल्यो नि, होइन र? अनि नर्म्सहरू जस्तो त्यो अब यता राइट साइडमा लेफ्ट साइडमा छोडिदिने भने त्यो त सोसियल नर्म्सहरू हो, त्यो त फलो गर्छ गर्छ तिमी, किन तिमीलाई के अरे अगाडि जानु हतार पनि छैन, होइन? अगाडि जानु हतार छैन नि तिमीलाई, मेन कुरो त हतार छ नि त मान्छेलाई, त्यही भएर त हो नि, होइन र?
प्लस अर्को भने यहाँनिर त्यस्तो डिस्क्रिमिनेट देख्दिनँ क्या दाइ, म चाहिँ धनी हो तँ चाहिँ गरिब हो भन्ने डिस्क्रिमिनेसन छैन क्या। जस्तै नेपालमा हेर्ने हो भने धनीले गरिबलाई त मान्छे गन्दैन नि त, कसैलाई पनि गन्दैन क्या।
क्लासिजम
अनि यहाँ चाहिँ मैले त्यो त्यति साह्रो त्यस्तो चाहिँ देखेको छु जस्तो लाग्दैन क्या।
ड्याममै ट्याक्स हानिदिन्छ होइन।
सबैजनाको होइन, लगाइ खुवाइ एउटै छ नि त।
अनि
तिमी 1 लाख कमाऊ महिनाको, तिमी 10,000 कमाऊ, लगाइ खुवाइ एउटै छ क्या।
त्यो ऊ छ क्या, किनभने त्यो डिफ्रेन्सै ह्युज छ क्या, एकदम धेरै धनी हुनु पऱ्यो त मिडल क्लासमा हल्का धनी भयो भने त सक्दैन नि त, त्यो मिडल क्लासै हो क्या।
छैन।
ह्युज धनी हुनुपर्छ कि त होइन, त्यो ट्याक्सको रेन्जबाट अलिकति माथि हुनु पऱ्यो, होइन? नर्मल ट्याक्स रेन्जमा हो भने त त्यो एकजना त्यो भयो भने के एकजना दाई काम गरिरहनु भएको थियो अरे होइन, अनि त्यसपछि स्यालेरी बढेछ, पहिलाभन्दा कम स्यालेरी आउनु थाल्यो क्या, अब ट्याक्स ब्राकेट इन्क्रिज भएर क्या होइन, त्यस्तो खालको हुन्छ नि त।
5-10 हजारको डिफ्रेन्स होला क्या। ए ए ल,
होइन होइन, ह्युज नै कमाउनेहरू पनि यहाँ त्यस्तो सो अफ गरेर हिँड्छन् जस्तो लाग्दैन क्या यहाँ नर्वेमा चाहिँ।
हामीले नदेखा होला, त्यही हामीले
नदेखा नि हुनसक्छ नि त।
त्यो चाहिँ
नदेखा होला,
अनि
हुनसक्छ फेरि।
मलाई चाहिँ हामीले नदेखा होला जस्तो लाग्छ।
उनीहरू हिँड्दैनन् होइन, नहिँडेपछि हामी देख्दैनौँ
हामीले हामी मोस्ट अफ the time कहाँ हुन्छ, काममा,
visible कम छ
थेबानमा त्यही त।
त्यो काममा हुन्छ नि, कहाँ देख्ने, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
त्यो नि हो, त्यो नि हो।
तर जे होस् कम्पेरिटिभली त्यस्तो ऊ छैन,
तर छैन नि।
क्रेजी
धेरै
छैन जस्तो लाग्छ।
रिचहरूलाई देखाएको छैन होला क्या हामीले,
त्यो त देखि नेपालको नि
होइन, रिचहरू पनि देखिन्छ क्या, कहाँ बस्छन्, त्यही सोरेङ्गा हो, त्यही आकर विगत हो नि, होइन?
होइन, नेपालको नि क्रेजी रिच पुग्नै पर्दैन क्या। तिमी मिड क्लासबाट अलिकति माथि छौ भने मिडल क्लासलाई मान्छे गन्दैन हो क्या, त्यो चाहिँ क्लियरै देखिन्छ क्या।
त्यहाँ त देखिन्छ क्या, त्यही त त्यहाँ देखिन्छ, यहाँ चाहिँ त्यस्तो खालको देखिनलाई त्यो ऊ नै छैन क्या, मतलब
के गरेर देखाउने त,
छैन।
त्यही त गाडी त्यसले पनि किन्न सक्छ, उसले पनि किन्न सक्छ होइन।
सबैले त्यही फेसिलिटिज पाइरहेछ। त्यही त,
नेपालमा पो ल अलिकति मिडल क्लासमा गाडी किन्न सक्नेले गाडी किन्न अर्कोले सक्दै सक्दैन क्या, त्यस्तो हुन्छ
सक्दैन। त्यही ठिक छ। अब हाम्रो ऱ्यापअपै गर्ने बेला भयो, टाइमै सक्यो, 45 नै भयो।
त्यही हो।
1945मा सकिने हो। भयो
ल क्लोज गरिदिउँ ल,
ल यो लास्ट पार्ट चाहिँ रमाइलो भयो गफ गर्न, तर 20 मिनट मात्रै भयो चाहिँ लास्ट पार्ट।
क्लोज गरिदिउँ ल।
ओके।
ल एन्डिङमा केही भन्ने त,
Thank you भनिदिउँ न।
होइन।
के ट्रान्जिसन हान्ने यस्तो गरेर उता
अन्डा पहिला आएको चल्ला पहिला आएको कुरा गरौँ न ल, के लाग्छ?
सक्यो टाइमै।
त्यो त अर्को पोडकास्ट हुन्छ नि,
सकियोस् न, के हो र, के लाग्छ त? अन्डा पहिला आएको चल्ला पहिला आएको, तपाईँको रिजनिङ के लाग्छ?
मसँग त रिजनिङ छैन यार।
त्यही भने यसमा त रिजनिङ भन्ने कुरै अब कसरी
हुन्छ ल, किन नहुने, त्यही भएर त सोधिरहेको छु, रिजन भएर त, तर हामीलाई भएर मात्रै हो।
ल तिमीले ल तिमीले अन्डा भन्यौ कसरी त
तिम्रो के छ?
भन नि त ल।
पहिला सेल पहिला आएको पहिला होइन,
होइन त्यही त, कसरी त
सेल भन्दा नि
होइन, सेल त पहिला
सेल त
कुखुरा पहिला आएको नि।
आएको, तर अन्डा चाहिँ कस्तो अन्डा, मतलब कुखुरा कहिले कसरी आयो अरे भन्दाखेरि होइन, कुखुरा चाहिँ त्यो चराले दियो जुन चाहिँ त्योभन्दा अगाडि कुखुरा थिएन क्या, चल्ला चाहिँ त्यो चिजबाट आयो होइन, मतलब कुखुरा चाहिँ त्योबाट आयो जुन चाहिँ पहिला कुखुरा थिएन क्या। हाम्रो त इभोल्युसन भइरहेको हुन्छ, हाम्रो जिन्सहरू त चेन्ज भइरहेको हुन्छ नि त। त्यो एउटा चराले अन्डा पाऱ्यो होइन, जुन चाहिँ अलिकति डिफ्रेन्ट थियो कुखुराभन्दा, त्यसले अन्डा पाऱ्यो, त्यो चाहिँ कुखुरा भयो। त्यसपछि त्योबाट कुखुरा जन्म्यो, त्योबाट इभल्भ हुँदै
मैले त केही बुझिनँ यार।
उसको रिजनिङमा चाहिँ कुखुरा पहिला आएर रहेछ, अहिले उसले अन्डा भन्यो क्या,
अन्डा पहिला आएको हो, अन्डै पहिला आएको क्या, तर अन्डा चाहिँ कसले पार्यो त?
फेरि अन्डा भयो।
तर त्यो कुखुरा कुखुरा थिएन होइन।
कुखुरा होइन क्या। त्यो कुखुरा चाहिँ कुखुरा थिएन क्या, त्यो
ए कुखुरा भने बर्ड पो भन्न खोज्या त, त्यही त कुखुरा भइदियो भन्ने कुरा भयो
त्यो कालिजले पार्यो अनि त्यो पछि कुखुरा भइदियो क्या,
हो, त्यही नै हो
क्या।
त्यही नै भयो।
त्यो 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 क्वेसनै त्यो होइन क्या, क्वेसन बर्ड एउटा बर्डको स्पेसिस पहिला आयो कि अन्डा पहिला आयो भन्ने हो क्या क्वेसन।
भनेकै त्यही हो त नि, त्यस्तो होइन नि त, त्यस्तो ट्याक्र्याक्कै यो कि त यो भनेर आएको होइन नि त, होइन
हो त्यही हो क्या, केटा पहिला आयो कि केटी पहिला आयो भन्ने कुरा हो क्या अर्थमा।
जस्तो तिमीले
होइन होइन,
क्वेसन चाहिँ त्यही हो नि, नभए त ल इभोल्युसनको कुरा गर्ने हो भने त त्यही हो।
त्यो चल
उसले भन्नु खोजेको चाहिँ जस्तो कालिज एउटा थियो अरे, कालिजले अन्डा पार्यो,
कालिजले
हो
त्यो अन्डाबाट चाहिँ कुखुरा भइदियो
इभोल्युसनले गर्दाखेरि
बल्ल
क्या।
कुखुरा भन्ने भयो।
अब
कुखुरा भएको भन्ने हो क्या त्यो चाहिँ, इभोल्युसनले त्यसो गर्यो नि,
तर होइन ल, स्पेसिसमा हेर्ने हो भने अन्डाको स्पेसिस पहिला आयो कि बर्डको स्पेसिस पहिला आयो भन्ने हो
उसले
बर्ड आयो,
क्या।
भन्नु खोजेको चाहिँ ए
बर्डले आयो त नि, त्यही बर्डबाट अन्डा आयो क्या, इभल्भ भएर आयो क्या, त्यही
केसबाट आयो त? बर्ड चाहिँ कहाँ आयो त? त्यही त, बर्ड एउटा होल स्पेसिस ल झिङ्गाबाट बर्ड भयो त।
झिङ्गाबाट
सिधै झिङ्गाबाट अनि भोलिपल्ट बर्ड भएको होइन क्या, झिङ्गा अलिकति अब डेभलप भयो, झिङ्गा नभएको चिजबाट झिङ्गा,
त्यो फर्स्ट झिङ्गा कहाँबाट आयो त? कस्तो नभएको आफै त्यो लाइफ फर्म भयो ल, हो त्यो भयो भने ब्याक्टेरियाबाट लाइफ फर्म भयो होला, ल हो त्यो चाहिँ मान्ने हो।
जस्तै जस्तै सेल भयो,
हो
मान्ने होइन हो, त्यही मुला मान्ने होइन, त्यही हो।
हो त्यही नै हो।
अब जस्तै ब्याक्टेरिया थियो, ब्याक्टेरिया डेभलप भएर सेल भयो हो, मतलब मल्टिसेलुलर। त्यसपछि जस्तै स्मल प्यारासाइट हुन्छ, त्यो डेभलप हुँदै ठुलो भयो।
बाँदरबाट मान्छे भयो।
हो।
अँ अँ
लास्टमा ल कन्क्लुजनमा त्यो आयो बाँदर।
ल।
त्यही हो।
कन्क्लुजनमा चाहिँ हामी बाँदर हो है।
ल
त्यही कालिज जस्तो जीवले अन्डा पारेर अनि कुखुरा भयो।
ए होइन, मैले त्यसो भए क्वेसन उल्टो बुझाएको छु।
त्यही त्यो
मैले चाहिँ स्पेसिस नै सोच्थेँ क्या, कुखुरा भन्ने बित्तिकै अँ अँ अँ
तिमीले चाहिँ ढ्याममा अन्डा र कुखुरा छ होइन, अब के अन्डा आयो के कुखुरा आयो भन्ने खालको।
अँ तर के हो रिजनिङ।
शक्ति शक्ति।
ल ल ल
र
ल
सक्यो, ल ऱ्यापअप गरिदिउँ।
यसको ट्रुथ चाहिँ हामी एपिसोड 3 मा रिभिल गर्छौँ है।
ल भन्न न,
एपिसोड 4 पनि हुनसक्छ त्यो।
तपाईँ कमेन्ट गर्दा हुन्छ के पहिला आयो भनेर।
कमेन्टमा झगडा गर्नु होला।
ल सबैजनालाई धन्यवाद, specially अमरलाई
ल thank you for listening. ल हाम्रो नयाँ गेस्ट अमरलाई thank you so much.
अनि हाम्रो अरू भ्युवर्सलाई पनि धन्यवाद। यसरी नै
यहाँसम्म सुनिदिनु भयो, हामीले झेलिदिनु भयो।
सुनिदिइरहनुहोस्, झेलिदिइरहनुहोस्, माया गरिदिइरहनुहोस् होइन।
यहाँसम्म झेल्नु भयो भने झेल्ने पावर कडा छ ल तपाईँहरूको।
काम गर्दा गर्दै सुन्नु होला होइन, एउटा एयरपोर्ट लगाएर अनि एउटा चाहिँ काम दिने बेला।
त्यही त, अनि कमेन्ट चाहिँ गरिदिनु होला।
मेरो ड्याडी मम्मी मात्र नहोस् अनि
के हामीलाई मोटिभेट गर्छ हो। मेरो ड्याडी मम्मीलाई नै एड गर्न लाउँछु म।
के लाग्छ कमेन्ट गरिदिनु न।
सबैले कमेन्ट गरिदिनु, सजेसन्स गाली भए पनि okay, we build up on गाली।
कमेन्ट झ्याम कि झ्याम हानिदिनु क्या। झन् राम्रो नि, भाइरल हुन्छ नि त।
ल त।
ल, thank you so much, bye bye.
ल धन्यवाद।